हजुर, यो निजामती क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष भयो?
म प्रवेश गरेको त धेरै भयो, 24 वर्ष भयो।
शाखा अधिकृतबाट?
होइन, म त खरिदारबाट निजामती सेवामा सुरु गरेको।
यो अहिले यो अध्यागमनको महानिर्देशक हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, त्यो यो अध्यागमनको जिम्मेवारी हजुरले सम्हाल्नु भएको चाहिँ कति भयो?
अहिले चाहिँ ठ्याक्कै 6 महिना भयो।
यो खास गरी यो अरू हामीले पडकास्टहरूमा चाहिँ अलि बढी व्यक्तिको अनुभवहरूको कुरा गर्थ्यौँ। आज चाहिँ हामीले तपाईँसँग संवाद गर्न खोजेको चाहिँ खास गरी विषयको अध्यागमन चाहिँ अब धेरै कुरा जोडिन्छ नि त। यो गएको तपाईँले अध्यागमन को जिम्मेवारी सम्हालिसके पछिको यो पछिल्लो त्यहाँ पहिले कस्तो थियो, पछिल्लो के के सुधार भयो, त्यहाँदेखि सुरु गरौँ न। अनि त्यहाँको त्यसपछि हामी समस्याको कुरा अरू कुरा गर्छौँ।
पहिलो कुरा म यहाँले जुन अघि भन्नुभयो, हामी धेरै व्यक्तिभन्दा पनि विषयमै केन्द्रित भएर कुरा गर्छौँ भनेर। अब विषयको कुरा गर्दा सबभन्दा पहिला त अध्यागमन भनेकै के हो भन्ने कुरामा पनि हामीले थाहा दिनु पाउनुपर्ने अवस्था छ। अध्यागमन भनेको अब यो राष्ट्रिय सुरक्षाको, कुनै पनि मुलुकको सार्वभौम सत्ताको अन्तिम बिन्दुमा बसेर त्यो देशमा प्रवेश गर्ने र बाहिरिने व्यक्तिहरूको तपाईँको चाहिँ त्यसको नियमन गर्ने, अभिलेख राख्ने, त्यो चाहिँ बोर्डर कन्ट्रोल गर्ने एजेन्सी हो। अब हाम्रोमा तपाईँले चाहिँ हेर्नुभयो भने लामो समयदेखि अध्यागमन चाहिँ यो राष्ट्रिय सुरक्षाको पर्सपेक्टिभबाट भन्दा पनि यो एउटा सामान्य पब्लिक सर्भिसको रूपमा यसलाई हामीले हेऱ्यौँ र लामो समयदेखि फेरि यो अध्यागमनको सेवा एक हिसाबले चाहिँ सुशासनको हिसाबले अरू विभिन्न हिसाबले सधैँ चर्चामा रहने, विवादमा रहने, नागरिक असन्तुष्टि हुने त यो एउटा श्रृङ्खलाको रूपमा रह्यो नै। पछिल्लो समय यहाँले भने जस्तै जुन बेला म अध्यागमन विभागको नेतृत्वमा नेपाल सरकारले मलाई जिम्मेवारी दियो, त्यति बेला भर्खरै एउटा यो भिजिट भिसा भन्ने एक खालको एउटा अलिकति त्यो विवाद भइरहेको, त्यसमा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रारम्भ गरेको अनि संसददेखि सडकसम्म अरू यहाँहरूले मिडियामा पनि यसमा बहस गरेको अवस्था थियो। त्यो सन्दर्भमा मैले अध्यागमनको नेतृत्व लिइसकेपछि त्यसको कारण के हो भन्ने विषयमा मैले पहिलोचोटि प्रवेश गर्ने प्रयत्न गरेँ र अब त्यसको मूल कारण भनेको त कुनै पनि मान्छे विदेश किन जान्छ भन्ने कुराबाट सुरु हुन्छ। पहिलो कुरा, केही मान्छेहरू स्वेच्छाले त्यो अझ बढी राम्रा अवसरहरूको लागि, राम्रो शिक्षाका लागि, राम्रो उपचारका लागि, मनोरञ्जनका लागि जान्छन् भने हाम्रो सन्दर्भमा धेरै मान्छेहरू देशभित्र आय आर्जनको विकल्प नभएर रोजगारीका अवसरहरू हामीले पर्याप्त रूपमा विस्तार गर्न नसकेका कारणले वर्षेनी श्रम बजारमा प्रवेश गर्ने नागरिकहरूलाई राज्यले अथवा निजी क्षेत्रले देशभित्र त्यसलाई रोजगारी सिर्जना गर्न उपलब्ध गराउन नसकेको कारणले अथवा जहाँ रोजगारी हुन्छ त्यहाँ पनि मर्यादित रोजगारी र पर्याप्त आम्दानी आय नभएको कारणले मान्छे विदेश जान खोज्छ। अनि हामीले सबै नागरिकलाई लिबरल रूपमा पासपोर्ट दिन्छौँ। जो मान्छे इलिजिबल छ, उमेर पुगेको छ, नागरिक छ, हरेकलाई हामी पासपोर्ट बिना शर्त दिन्छौँ। पासपोर्ट भनेको यात्रा अनुमति पत्र हो, त विदेश जान योग्य छस् भनेर दिने हो राज्यले। त्यो चाहिँ दिन्छौँ, हरेकलाई दिन्छौँ। र अनि देशभित्र रोजगारी नपाएर अवसरको खोजीमा अथवा जीवन निर्वाहका लागि विदेशमा पसिना बदाउन बाध्यताले जाने नागरिकहरूलाई विभिन्न शर्त राखेर अध्यागमनबाट हामी बाहिर जान तपाईँको चाहिँ नदिने अथवा त्यसलाई रोक्ने। अनि त्यसमा एउटा बहाना अथवा हामीले एउटा भाष्य के बनायौँ भने विदेशमा मान्छे अलपत्र पर्छन् भन्ने एउटा भाष्य बनाएर यहाँ हामीले त्यो नागरिककै सुरक्षाका लागि यो रोकिएको भनेर यो काम हामीले गर्दै गएका रहेछौँ। अनि मैले यसो तथ्याङ्कहरूलाई केलाउने प्रयत्न गरेँ के त्यसरी अध्यागमनमा दिनहुँ मान्छे रोकेर नेपालमा कोही मान्छे बसेको छ त भनेर हेर्दा मैले विभिन्न कालखण्डका विभिन्न डेटाहरू एनालिसिस गरेँ र त्यो अध्यागमनबाट अपलोड भएका पासपोर्टहरूलाई फेरि सिस्टममा चेक गर्दा कोही पनि मान्छे यहाँ बसेको छैन भनेको आज अपलोड भएको छ, भोलि अपलोड भएको छ, पर्सि अपलोड भएको छ, फेरि कुनै न कुनै रूपमा गएको छ। आखिरीमा अल्टिमेटली अन्तिम नतिजा मान्छे सबै विदेश गएकै छन्। तर हामीले के गरेका छौँ भने तिमी असुरक्षामा पर्छौ भनेर अध्यागमनमा बसेर अथवा त्यहाँ अरू विभिन्न एजेन्सीहरूले मान्छेहरूलाई रोक्ने, त्यसपछि विभिन्न बिचौलियाहरू प्रयोग गरेर फेरि मान्छेहरू विदेश जाने। अब एकदम कदम कदाचित नेपालको मार्गबाट बाहिर जान सकिएन भने अब भारतको मार्गबाट हामीसँग खुला बोर्डर छ, त्यसरी पनि जाने।
यहाँनिर नि मैले अलिकति हजुरलाई रोकेँ। हामीले यो तपाईँ र मेरो संवाद चाहिँ अलिकति जानकारीमूलक पनि होस् भनेर अघि सुरुमा भन्नुभयो अध्यागमन चाहिँ जाने ढोका र आउने ढोका। आउनेको पछि कुरा गरौँ, सुरुमा जानेको कुरा गरौँ। जाने पनि एउटा भनेको यसलाई तपाईँले एकदमै क्याटेगोराइज गरिदिनु न, एउटा घुम्न जाने भयो, एउटा रोजगारी गर्न जाने भयो, एउटा चाहिँ भनेको भ्रमण उच्च स्तरीय यस्तो भनेको भ्रमणहरू नै भयो।
यहाँले भने जस्तो विभिन्न खालका पढ्न जाने भए।
अनि यसलाई एक सबै क्याटेगोराइज गरेर जस्तो सुरुमा हामी केदेखि कुरा सुरु गऱ्यौँ भने सुरुमा वैदेशिक रोजगारमा जानेको कुरा गरौँ।
अब म यहाँलाई बताउँ, अधिकांश हामी कहाँ धेरै मान्छेहरू बाहिर जाने भनेको वैदेशिक रोजगारका लागि जान्छन्। वैदेशिक रोजगारमा जाँदाखेरि हाम्रो वर्तमान अहिलेको कानुनले श्रम स्वीकृति लिएर जानुपर्छ भन्छ। त्यसका लागि श्रम स्वीकृति दिने निकायहरू पनि छन्। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत श्रम स्वीकृति दिने केही कार्यविधिहरू छन्, प्रक्रियाहरू छन्। अब पहिलो कुरा त यहाँ विवाद पनि के हो भने मानिसहरू भिजिट भिसामा जान्छन्, विदेशमा गएर लुकेर काम गर्छन् भन्ने हो। अब लुकेर काम गर्छन् भन्ने कुरालाई पनि बुझाइमा हामी कहाँ के छन्, लुकेर काम गरेर बिग्रो के, हामीले त्यसमा हेर्नु पर्यो। कोही नागरिक यहाँबाट भिजिट भिसामा गएको थियो, पछि त्यहाँ गएर त्यसले भिसा परिवर्तन गर्यो, उसले त्यहाँ काम पायो, काम गर्यो, आमदानी गर्यो, नेपालमा रेमिटेन्स पठायो। तपाईँ हाम्रो अर्थतन्त्र कुनै न कुनै अहिले बाह्य सेक्टरको कुरा गरेर म
सर भिजिट भिसाको पछि कुरा गरौँ सर। जस्तो म तपाईँलाई सुरुमा वैदेशिक रोजगारमा काम गर्न जानेको साथमा के के हुन्छन् र के के हुनुपर्छ त्यहाँ
अब वैदेशिक रोजगारमा काम गर्न जानेका लागि हाम्रो कानुनले के भन्छ भने यदि कोही काम गर्न जाने हो भने पहिला त त्यो काम गर्ने त्यो माग जुन बाहिरको कम्पनी हो त्यसले राजदूतावासबाट भेरिफिकेसन हुँदै तपाईँको श्रम मन्त्रालयले त्यो माग प्रमाणीकरण गर्छ।
एक नम्बर डकुमेन्ट त्यो हो।
त्यसपछि होइन, त्यसपछि अब त्यो त उसको प्रक्रिया भयो। हामी अध्यागमनमा आउँदा त श्रम मन्त्रालयको अथवा वैदेशिक रोजगार विभागको स्वीकृति छ कि छैन भनेर मात्रै हेर्ने हो, जसलाई हामी भन्छौँ श्रम स्वीकृति। श्रम स्वीकृति मात्रै हेर्ने हो, व्यक्तिको पासपोर्ट, भिसा, टिकट र श्रम स्वीकृति चाहिने हो। यो भएपछि कोही पनि नागरिक विदेश जान पाउँछ, यो पहिलो कुरा भयो। अब हामी कहाँ यो तपाईँको कामदार भिसामा जाने अथवा श्रममा जाने कुरा, अब यसभित्र पनि एउटा ठुलो तपाईँको चाहिँ यो जुन भिजिट भिसाको कुरा जुन हामीले गरिरहेका छौँ, यो बुझ्नुपर्ने कुरा के हो भने यी दुईवटा अन्तर सम्बन्धित छन्। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू जो कामदारमा जान्छन् त्यसका लागि हामीले वैदेशिक रोजगारमा जानेहरूलाई दिने श्रम स्वीकृतिको, माग सङ्कलनको, माग प्रमाणीकरणको त्यो प्रक्रियालाई हामीले एकदम नागरिकलाई प्रोत्साहित रूपमा त्यसमा सहभागी गराउन सकेको भए, त्यसलाई चाहिँ उत्प्रेरित रूपमा त्यो प्रक्रियामा आबद्ध गर्न सकेको भए, विदेशमा जाने मान्छेहरूलाई त्यसमा विश्वास सिर्जना गर्न सकेको र त्यो प्रक्रियालाई एकदम सरल र नागरिकको एक्सेसमा पुगेको भए सबै नागरिक सम्भवतः जो काम गर्न जाने हुन् तिनीहरू श्रम स्वीकृति लिएर जान्थे। अब हामी कहाँ यो विवादको श्रृङ्खला के हो भने त्यो भएन र धेरै मान्छेहरू चाहिँ त्यो श्रम स्वीकृतिको प्रक्रिया छल्नका लागि तपाईँको चाहिँ भिजिट भिसा अथवा पर्यटकीय प्रकृतिका भिसा लिएर विदेश जान्छन् भन्ने न्यारेसनबाट भिजिट भिसामा हुने यो अनियमितताको यो कथा यहाँबाट सुरु हुन्छ। अब अध्यागमनले के भन्यो त विगतमा भने अथवा राज्यले के भन्यो त भन्दा तिमी काम गर्न जाने हो भने तपाईँको चाहिँ श्रम लिएर श्रम स्वीकृतिबाट जाऊ भन्यो, त्यो कुरासम्म ठिक छ। अब कोही मान्छे के भनेर आयो भने म भिजिटमा जाने हुँ, म घुम्नै जाने हुँ भनेर आयो। अब डेस्कमा बस्ने अध्यागमन अधिकृतलाई के लाग्यो भने होइन यो मान्छे त काम गर्न जाने, यस्तो मान्छे कहाँ घुम्न जान सक्छ भनेर उसले तजबिज, कागज उसका हातमा सबै छन्, उसलाई लाग्यो, उसलाई लागेपछि उसलाई रोक्यो, उसलाई त जान पाउन्नस् भन्यो।
आफूलाई लागेको कुरा
अनि त्यो जान पाउन्नस् भनेर भनिसकेपछि आखिर अध्यागमन भने त स्टेटको पार्ट हो नि, एउटा कुरा मात्रै। अब त्यो भनिसकेपछि त्यो जान पाउँदैन, त्यो मान्छे विदेशमा अलपत्र पर्ने हो भन्ने राज्यलाई लागेको हो भने त्यसपछि त्यसलाई काउन्सिलिङ गर्ने, मेन्टरिङ गर्ने, हामीले कुनै उद्यमशीलतामा लगाउने काम त गरेनौँ, राज्यले कहिल्यै पनि त्यसमा त ध्यान दिन सकेन हिजो हामीले। अनि त्यसपछि त्यो मान्छे फेरि के भयो भने सिधै जान सकेन, अनि बिचौलिया खोजेर आएर फेरि भोलिपल्ट गयो अथवा पर्सिपल्ट गयो। यो श्रृङ्खला चलिरहेको हुनाले मैले के गरेको त भन्दा अध्यागमनमा आइसकेपछि यदि कोही मान्छे भोलि गएर काम गर्छ भन्ने हाम्रो अनुमानका आधारमा कि त राज्यले कसैले भन्नु पर्यो राजेश राई हेर्दै यो राईथर गरेकोले काम गर्ने हो अथवा यति फिट अग्लोले काम गर्ने हो भन्ने मापदण्ड केही हुनु पर्यो नि त। अब भिजिट भिसामा लिएर गएका कहिले काम गरेका पनि छन्, कहिले गरेका पनि छैन। त्यसको लागि त त्यो डेस्कमा बस्ने अधिकृतले तपाईँको तजबिजीका आधारमा हामीले जुन काम गर्न दियौँ त्यसले गर्दा के भयो भने अनियमितता बढ्यो र अध्यागमनमा के भयो भने विदेश जाँदा पनि देशभित्र राज्यले पर्याप्त रोजगारी दिन त सकेन सकेन, विदेश जान्छु भन्दा पनि सेटिङ नगरी बिचौलियासँग नआई हामीले पठाइदिएनौँ। त्यो कारणले गर्दा के भयो भने त्यसले एकातिर अध्यागमनको रेजिम तपाईँको चाहिँ भिजिट भिसामा जाने भन्ने नाममा तपाईँको चाहिँ एकदम पल्युटेड भयो, अर्कोतिर अध्यागमन डाइभर्ट भयो। अध्यागमनको होल ओरिएन्टेसन चाहिँ तपाईँको विदेश जाने आफ्ना नागरिकहरूलाई खोइल्याउने अथवा त्यसको हैसियत जाँच्नेमा मात्रै केन्द्रित भयो। हुनुपर्ने के हो भन्दा हामी कहाँ कस्ता मान्छेहरू आइरहेका छन्, तिनीहरू के इन्ट्रेस्टले आइरहेका छन्, तिनले हाम्रो इकोनोमीमा, हाम्रो टुरिज्ममा, हाम्रो तपाईँको अरू नेसनल सेक्युरिटीका फन्डामेन्टल्सहरूमा अथवा हाम्रा राष्ट्रिय चाखखाई क्षेत्रहरूमा कहीँ केही हाम्रो स्वार्थभन्दा बाहिर गएर कुनै काम गरेका छन् कि, त्यो पो हामीले हेर्नुपर्ने हो। विदेशी नागरिक देशभित्र बस्दा तिनले के काम गरिरहेका छन्, कुन गतिविधिमा संलग्न भएका छन्, तिनीहरूको हामीले हेर्नुपर्ने, हाम्रो भिसालाई आधुनिकीकरण गर्नुपर्ने, रेकर्डहरू इन्टरनेसनल रूपमा एक्सचेन्ज गर्ने त्यो काम गर्नुपर्नेमा त्यतातिर पनि हाम्रो ध्यान भएन। त्यही कारणले विदेश जाने नागरिकहरूलाई जब हामीले राहदानी सबैलाई इक्वल रूपमा हामी राहदानी दिन्छौँ भने सुरक्षाको कुनै भरपर्दो अथवा प्रमाणिक रूपमा चुनौती उत्पन्न हुने अवस्था वस्तुगत छैन भने विषयगत आधारमा, मनोगत आधारमा राहदानी लिएर गएको मान्छेलाई रोक्नु हुँदैन भन्ने मेरो प्रिन्सिपल हो। मैले अध्यागमनमा गएपछि पहिलो सुधार गर्ने प्रयत्न गरेको कुरा यो हो।
तर फेरि अब यो धेरै भिजिट भिसामा जान दिने माथि त अधिकारीहरूमाथि, महानिर्देशकमाथि शङ्का गरिन्छ नि त, किन जान दियो भन्ने हुन्छ। म
यस्तो हुन्छ विगतमा किन यसो शङ्का त हामी कहाँ दुईवटा कुरा छन्। हामी कहाँ अब हामीले नै हो, त्यसका लागि हामी नै जिम्मेवार छौँ, म पनि जिम्मेवार छु भन्छु। हामीले सिभिल सर्भेन्टहरूले अथवा ब्युरोक्रेसीले अथवा पब्लिक सेक्टरले क्रेडिबिलिटी गुमायौँ। त्यो भएका कारणले हामीले राम्रैसँग काम गर्दा पनि हामीले कतिपय सन्दर्भमा नागरिकलाई बुझाउन सकेनौँ, कतिपय सन्दर्भमा हामी पारदर्शी रूपमा ती कुराहरू बताएनौँ र कतिपय सन्दर्भमा हामीले त्यो हाम्रा कामहरूले विश्वास सिर्जना गर्न सकेनौँ। त्यसो हुँदा तपाईँले भने जस्तो छ। तर अब यसलाई म यसरी हेर्छु, हिजो के थियो भने छानेर पठाउँदाखेरि धेरै र थोरै भन्ने कुरा हो। म त के भन्छु भने पासपोर्ट लिएर गएको कोही पनि नागरिक रोक्नुहुन्न भनेपछि त अध्यागमनसँग त्यो विषय नै भएन। हाम्रो ध्यान भनेको अब विदेशी नागरिकमा हुन्छ, सुरक्षाका डाइमेन्सनहरूमा हुन्छ। त्यसो हुँदा हिजो त के भने तपाईँले जाँचेर पठाउँदैन धेरै र थोरै कति पठाइस्, जाँचेर पठाउने भएपछि धेरै जाँचेर धेरै पठायो थोरै पठायो भन्ने बहस हुन्थ्यो भन्ने मलाई लाग्छ। र आजका मितिमा चाहिँ सबै नागरिक पासपोर्ट लिएर गएको जान पाउँछ भनेपछि यति भन्दा भन्दै पनि मैले त व्यापक रूपमा 753 पालिकाका प्रमुखहरूलाई चिठी लेखेको छु, तिम्रा नागरिकहरू सबैलाई भनिदेऊ भिसा र पासपोर्ट र टिकट लिएर गएको मान्छे कोही पनि अध्यागमनले रोक्न पाउँदैन, अध्यागमनका नाममा कसैले तपाईँको मोलाहिजा गर्छन् भनेर मैले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई चिठी लेखेँ, साथै प्रदेशका प्रदेश सरकारहरूलाई लेखेँ, तपाईँहरू जस्तो पत्रकार सम्मेलन गरेर सबै मिडियालाई कोही पनि मान्छे रोकिँदैनन् भनिदेऊ है भनेर भने। अब यति गर्दा गर्दै पनि कोही मान्छे जान्छ भने त अब नागरिकमा पनि अथवा त्यो सप्लाई साइडमा पनि हामीले हेर्नुपर्ने भयो। त्यसो हुँदाखेरि आज त्यो इस्यु हो भन्ने मलाई लाग्दैन। यो इस्यु चाहिँ हो, पोलिसीको इस्यु चाहिँ हो, किन मान्छे यसरी जान खोजे, अब हामी कसरी रिटेन गर्ने भनेर ढोका थुन्ने होइन क्या। हामीले के गर्यौँ त भन्दा मान्छे धेरै गयो भने रोक्ने भनेको ढोका थुन्ने एप्रोचमा गयौँ, त्यसरी कोही पनि रोकिँदैन। बालिग भएको मान्छे तपाईँको चाहिँ माला लाएर एयरपोर्टमा गएको मान्छे आज नगए भोलि जान्छ, नभए बिचौलिया कहाँ जान्छ। त्यसरी जानु नै छ भने त्यसको लागत किन बढाइदिने, सस्तैमा जाओस् होइन, त्यसो हुँदा जान दिनुपर्छ भन्ने यो पोलिसी फ्रेमवर्क पनि हो।
तपाईँको सुरुमा यो तपाईँले भनेको हामीले यो भिजिट भिसादेखि कुरा सुरु गरिहाल्यौँ, जस्तो कि त्यहाँ चाहिँ म तपाईँहरूलाई मेरो अनुभव बताउँछु। म कुनै एउटा देशको भ्रमण गएको थिएँ, हामी लाइनमा बसेका थियौँ। एकजना कोही त्यहाँको कर्मचारी चाहिँ यस्तो सूची बोकेर आउनुभयो, अनि एकजना नाम महिलाको नाम भन्नु, उहाँ को को हुनुहुन्छ भनेपछि उहाँ कुनामा बसिराखेको थियो, ए ल भनेर टिक लाएर उहाँलाई चाहिँ गाइड गरेर लानुभयो। पछिल्लो समय चाहिँ के भयो भने मेन पावरहरूले जोसुकैले, अब हामीले त्यो अघि नै भन्नुभयो, यो अनुसन्धानहरू पनि भइराखेको कुरा, जस्तो त्यहाँको हाकिम कर्मचारीहरू हुनुहुन्छ, म मेन पावरको मालिक भयो भने को को भनेर मैले तपाईँलाई सूची दिन्छु। त्यहाँ मैले तपाईँलाई सूची दिएपछि त्यहाँको कर्मचारीहरूलाई वितरण गरिन्छ। सूची आएको जतिलाई जान दियो, सूची आएको छैन भने त्यो जेन्युन छ भने पनि रोक्ने, त्यो चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै छ नि त। यो चाहिँ रोकियो भन्ने लाग्छ तपाईँलाई अहिले?
अब यस्तो छ, तपाईँले भनेको त्यही भएर त्यो किन भयो त भन्दा हाम्रो पोलिसीको कारणले पनि भयो। त्यहाँ बस्ने व्यक्तिलाई मात्रै दोष दिएर भएन कि तपाईँले डेस्कमा बस्ने मान्छेलाई हैसियत जाँच्न जब दिनुभयो, त्यो गर्न लगाउनु भयो, लगाएपछि उसले हैसियत त्यसरी दिएको लिस्टका आधारमा जाँच्यो, उसले विवेकको आधारमा जाँचेन। त्यसो भएपछि त्यो दुरुपयोग भयो र त्यहाँ बस्ने अफिसर जाँच्न तपाईँको चाहिँ त्यो जाँच्ने अधिकार आजको दिनमा हामीले जसलाई डेपुट गर्छौँ, जसलाई त्यो कुर्सीमा राख्छौँ, व्यक्तिको त्यो जाँच्ने क्षमता, त्यो विवेकको तपाईँको धरातल हामीले तयार गर्ने अवस्था छैन आजको मितिमा। त्यही भएर मैले के भनेको भने हिजो बढी घटी के भयो त भन्दा त्यसरी आएका लिस्टका आधारमा बढी घटी भए। त्यही कुरा नहोस् भनेर कोही पनि मान्छे रोक्न पाइँदैन। हिजो त त्यसरी लिस्टमा नभएकोलाई रोकिन्थ्यो नि त। अहिले मैले भिजिट भिसामा जाने कोही पनि मान्छे रोक्न हुँदैन भनेर पोलिसी बनाएको छ। त्यो कारण चाहिँ तपाईँको कानुनमा भएको उल्लेख भएको कारण चाहिन्छ। कहीँ कुनै हिसाबले सुरक्षाको कुनै जोखिम छ, तपाईँको चाहिँ कुनै अनुसन्धानकारी निकायले अनुरोध गरेका छन् भने बाहेक मनमा लाएर रोक्न पाइँदैन। त्यसो हुँदा यो लार्जली यो कुरा चाहिँ इलिमिनेटै भएको छ। अब कहीँ कतै यदा कदा व्यक्तिगत रूपमा कसैले व्यक्तिगत स्तरमा कहीँ कोही संलग्न छ भने त अब त्यो अनुसन्धानको छानबिनको त्यति बेला हामीले कारवाही गर्ने विषय भयो। तर म के दावाका साथ भन्न सक्छु भने आजका दिनमा अध्यागमन प्रशासन यसलाई क्लिनअप गर्न लागेको छ र मैले दावाका साथ रूपमा तपाईँहरू सबैलाई भनेको छु, कहीँ कतै पनि कोही पनि अध्यागमनको कुनै पनि मान्छे संलग्न छ भने हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई निर्ममतापूर्वक कारवाही गर्छौँ र हाम्रो पनि विभागको पनि तपाईँहरूले मोनिटर गर्नुहोस् भनेर मैले सुरुदेखि भनेको हो। त्यसो हुँदाखेरि तपाईँले भनेकै कुरा हिजो के भयो त भन्दा कोही पनि मान्छे भिजिट भिसामा आउँछ अनि त्यो बिचौलियाहरू मार्फत त्यहाँ लिस्ट पुग्छ। त्यो अध्यागमनमा मात्रै होइन, तलबाट बोर्डिङ पासै तपाईँको त्यो नभइकन पाउँदैन। यहाँ त हामीले सेटिङको कुरा गर्दा अध्यागमनको मात्रै कुरा गऱ्यौँ। भयो के भने एउटा मान्छे गाउँदेखि लिएर गएर काठमाडौँसम्म आइपुग्दा, त्यो भिसा लिने प्रक्रियासम्म आइपुग्दा त्यहाँ त हरेक चरणमा, त्यहाँ विभिन्न चरणमा तपाईँको शोषण हुन्छ र तपाईँको एयरलाइन्सहरूले बोर्डिङ पास दिँदैनन्, एयरलाइन्सले बोर्डिङ पास दिएपछि फेरि माथि तपाईँको अध्यागमनले दिँदैन। त्यो हिसाबले चाहिँ त्यसमा सबभन्दा पहिला चाहिँ यसको जुन पोलिसी हो त्यो पोलिसी नै गलत हो भन्ने कारणले हामीले पोलिसी फेरेर अहिले भिजिट भिसामा जानेहरूलाई तिनवटा कागज मात्रै, तपाईँको पासपोर्ट, दुई तपाईँको चाहिँ भिसा, जाने देशको भिसा त चाहियो, तेस्रो भनेको टिकट, टिकट पनि वान वे, पहिला टु वे टिकट भन्ने अनि त्यो गरिबका छोराछोरीलाई दोहोरो टिकट काट्ने, ती आउने होइनन्, सबैलाई थाहा छ।
एक पासपोर्ट, हजुर,
अनि त्यो टिकट चाहिँ एयरलाइन्सहरूले चाहिँ तपाईँको त्यो पछि चाहिँ भोइड गर्ने, ओभरबुकिङ गर्ने, त्यसले यति धेरै विकृति छ। तपाईँ किन त्यस्तो हुन्छ भनेर हेर्नुभयो भने फेरि यहाँ सधैँ अध्यागमनको मात्रै तपाईँहरूले खोजी गर्नुभयो। म एयरलाइन्सको कथा भन्छु तपाईँहरूलाई, मैले पत्रकार सम्मेलनमा पनि भनेको थिएँ,
भनेको अहिले पछि आउँछ त्यो। अहिले दोहोरो टिकट पनि चाहिएन,
चाहिँदैन, दोहोरो टिकट पनि चाहिँदैन, के पनि चाहिँदैन, होटल बुकिङ पनि चाहिँदैन।
होटल बुकिङहरू पनि चाहिँदैन।
त्यो हेर्ने होइन हामीले। त्यो चाहिँ के भयो भने यहाँ मान्छेलाई शोषण गर्ने आधार मात्रै भयो, के पनि चाहिँदैन। सबैलाई भनिदिनुहोस्, कोही पनि मान्छे रोकिन पाउँदैन, भिजिट भिसामा जाने मान्छे रोकिनै पाउँदैन। कोही रोकिएको छ भनौँ भने हामीले त के पनि निर्णय गरेका छौँ भने भिजिट भिसामा जाने नागरिकलाई, नेपाली नागरिकलाई कसैले रोक्यो कुनै अधिकृतले भने त्यो हामी कहाँ उजुरी आयो भने हामीले एक दुईजनालाई हाम्रो अध्यागमन अधिकृतले नै पैसा तिरेर उडाइदिएको छ, हामीले त्यसो पनि गराइसक्यौँ। त्यसो हुँदा कसैलाई रोक्यो भने हामी कहाँ उजुर गर्नुहोस्, त्यो चाहिँ तपाईँको त्यहीँ प्रमुख अध्यागमन अधिकृतलाई भन्नुहोस्, भएन भने विभागमा आउनुहोस्, हामी उहाँहरूलाई क्षतिपूर्तिसहित उडाइदिन्छौँ।
जस्तो यहाँनिर अलिकति तुलना गरेर हेर्दाखेरि सधैँ चाहिँ अलिकति कडाइ गरिन्थ्यो होइन, अहिले चाहिँ त्यो तिनवटा तपाईँले भनेको तिनवटा प्रावधानले चाहिँ सबै जान पाउने भए। त्यसो हुँदाखेरि विदेशमा अलपत्र पर्नेहरूको सङ्ख्या बढ्ने अथवा त्यस्तो होला नि त फेरि।
अनि तपाईँले हिजो को रोकिएका थिए र हिजो कोही रोकिएका थिए र हिजो पैसा खाएर जान्थे, आज त्यसै जाऊ भनेको न हो। तपाईँले भनेको त्यसो भए तपाईँको प्रश्नलाई मैले कसरी बुझेँ भने यहाँ बिचौलियाहरूलाई पैसा खुवाएर पठाएपछि मान्छे सुरक्षित हुन्छन्, त्यसै छोडिदियो भने असुरक्षित हुन्छन् भन्न खोज्नुभयो तपाईँले। किनभने हिजो पनि रोकिएको त कोही थिएन, एक दिन रोक्ने भोलि पठाउने हो नि त, पर्सि पठाउने हो नि त। अहिले बोर्डिङ नदिने एयरलाइन्सले अध्यागमनबाट अपलोड हुने अनि भोलि पर्सि कुनै च्यानलबाट आएपछि पठाउने हो। गरेको त त्यही हो नि त हामीले 20 वर्षदेखि। कोही रोकिएको छ र तपाईँले देख्नु भएको छ अध्यागमनमा फर्केका कारणले नेपालमै बसेको भनेको कोही देख्नु भएको छ र? भनेपछि हिजो पनि कोही रोकिएका थिएनन्, एक दिन रोकिन्थे, दुई दिन रोकिन्थे, लागत बढ्थे, बिचौलियाको शरणमा गएर विदेश जान्थे। आज सजिलै जाऊ भनेको मात्रै हो। यसलाई के बुझ्नु भएन भने सजिलै जाऊ भनेका कारणले धेरै मान्छे गए भन्ने अर्थमा बुझ्नु भएन। जान बाध्यता नभएको मान्छे तपाईँले जाऊ भनेर जाँदैन। तपाईँ जानुहुन्छ र मैले केही पनि रोक्दिनँ भनेर तपाईँ त विदेश जानु भएको छैन, यहाँ बसेर यत्रो व्यवसाय चलाउनु भएको छ, मुलुकमा यो यत्रो काम गर्नु भएको छ, अध्यागमनमा तपाईँलाई त रोक्दैन नि, विदेश जानु भएको छैन नि।
अब उदाहरण नम्बर 2 अर्को त्यहाँको छ भनेको त्यो आज छ कि छैन। हिजो के हुन्थ्यो भने जस्तो कि इराक त त्यो प्रतिबन्धित देश हो नि त, अनि इराकमा जानु छ एकजना कोही मैले चिनेको सङ्खुवासभाको दाई इराकमा चाहिँ उहाँ इराकको एउटा चाहिँ यस्तै तेल खानीमा काम गर्ने, हरेक फेरि समस्या चाहिँ के भने 4 महिना काम गर्नुपर्ने, 4 महिना चाहिँ आराम गर्नुपर्ने, आराम गरेको पनि नेपालमा चाहिँ पैसा दिने।
हो। गर्ने
अब नेपाल त आइरहनु पऱ्यो, उहाँ फेरि बस्न नमिल्ने। अनि आउने बित्तिकै के गर्ने त्यो चाहिँ अब को हुन्छ त्यहाँ एयरपोर्टको कर्मचारीहरू, अधिकृतहरू, अधिकारीहरू त्यहाँ चाहिँ गएर चाहिँ हरेक पटक इराक जाँदा चाहिँ 1 लाखदेखि 2 लाखसम्म बुझाउनु पर्ने, प्रतिबन्धित देशमा पनि त्यसरी पठाउने थियो। यो चाहिँ एकदमै तथ्य नै हो।
हो। अब
यहाँनिर तपाईँको
मैले अघि नै तपाईँलाई त्यही भने त, तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो, तैँले खोलिदिएपछि मान्छे जाने। मैले अहिले गर्न खोजेको मान्छे त जसरी नै गएको छ नि। हिजो तपाईँले यहाँ जाँच्ने हुँदा हामी पठाउँदैनौँ, पुरै जाँच्छौँ, विदेशमा एकदमै काम नगर्ने, काम श्रम स्वीकृति लिएर मात्रै मान्छे पठाउँछौँ, भिजिट भिसामा जान दिन्नौँ भनेर हामीले 20 वर्ष भनेका हौँ नि त। अहिले त पहिलोपटक मैले भन्दैछु मान्छे रोक्न हुन्न भनेर। मैले त 20 वर्षको डेटा एनालिसिस गरेर भनेको छु नि। तपाईँको मान्छे त गएको रहेछ नि त, ती इराक गएकै रहेछ नि त। हो, त्यो 1.5 लाख आखिरीमा गएकै छ जसरी पनि भने त्यो 1.5 लाख खर्च गर्ने कुरा त जोगियो नि त उसको, केही चाहिँदैन मैले भनेर भनेपछि उसलाई कसले रोक्दो रहेछ अहिले भन्नुहोस् न त मलाई। त्यो मान्छेलाई अब नेपाल आएर फेरि जाँदा कसले रोक्दो रहेछ तपाईँले भन्नु पऱ्यो नि त। त्यसो हुँदा मैले गर्न खोजेको के हो भने मान्छे जसरी पनि पुगेकै छ, हाम्रो आजको गभर्नेन्सले विदेश जाने मान्छेलाई रोक्न सकिँदैन। कि त जम्मै पर्खाल लाएर दक्षिणतिर पनि गर्नु पऱ्यो, त्यो त हाम्रो सम्भव विषय भएन नि त। अनि एयरपोर्टमा पनि हामीले के हो भने आज रोक्ने भोलि पठाउने गऱ्यौँ। त्यसो हुँदाखेरि खुकुलो गरेर मान्छे विदेशमा अल्पत्र पर्छन् भनेको त्यो फेरि यो बिचौलियाहरूले बनाउने भाष्य हो। त्यो अध्यागमनमा के हुँदो रहेछ भने तपाईँको बिचौलियाहरू बाहिर अहिले मैले देख्छु, अध्यागमनमा अलिकति पैसा खाइदियो, त्यहाँ एउटा मान्छे पठाउँदा 10,000 खाइदियो भनौँ भने उसले 50,000 उठाउन पाउँछ। मैले यसो भन्दै गर्दाखेरि के हो भने कर्मचारी मिलाउने भनेर उसले खान पाउँछ।
कर्मचारी मिलाउने भनेर।
यहाँ त धेरै ठाउँ उठाउँछन् नि। अहिले मेरो के हो भने सबै ठाउँमा यसले गर्दा हुन्छ भने होइन, तर चाहिँ के हो भने अध्यागमन प्रशासनलाई सुरक्षा केन्द्रित बनाउने, आगमन केन्द्रित बनाउने र मान्छे रोक्न। अहिले तपाईँको कोही पनि भिजिट भिसामा मैले दावाका साथ भनेको छु, सबै नागरिकलाई यहाँबाट अपिल गर्छु, सबै तपाईँहरू पठाउने एजेन्सी को को हुनुहुन्छ सबैले सुन्नुहोस्। कसैलाई पनि मेरो अधिकृतले अहिले पनि मेरा कतिपय सन्दर्भमा कहिलेकाहीँ त्यो यो मैले गरेको तपाईँको नीतिगत परिवर्तनका लागि जुन मैले नेतृत्व लिएँ त्यसप्रति धेरै मान्छेहरूको तपाईँको एक खालको आक्रोश छ। धेरै मान्छेहरू जुन जुन इकोनोमी क्रिएट गरेका थिए त्यसमा कतिपय सन्दर्भमा इन हाउसभित्रबाट पनि आक्रमण भएको देख्छु मैले, होइन। त्यसो हुँदा मैले के भनेको छु भने कोही पनि मान्छे भिजिट भिसामा जाँदा 3टा डकुमेन्ट लिएर गएको मान्छे कोही पनि कसैले रोकिन्छ तँलाई एकछिन बस यसो गर भन्यो भने प्रष्टसँग भन्नुहोस्, कसैलाई कुनै पैसा दिनु पर्दैन। रोक्यो कसैले भने चिठी दिनुपर्छ, त्यो चिठी लिएर म कहाँ आउनुहोस्, तपाईँको क्षतिपूर्ति अध्यागमन विभागले दिन्छ। अब मैले यहाँभन्दा के भनौँ, सबै नागरिकलाई, मिडियालाई, सबैलाई मैले के भनेको छु भने त्यो क्षतिपूर्ति जुन अधिकृतले रोकेको त्योबाट हामीले 2जना नागरिकलाई त हामीले हाम्रो अध्यागमन अधिकृतले पैसा तिरेर पठाइसके।
जस्तो यहाँनिर अर्को चाहिँ जस्तो पछिल्लो समय जेनजी आन्दोलन भयो, धेरै चाहिँ के अरे कैदीहरू चाहिँ अपराधीहरू फरार भए। बिचमा चाहिँ विभिन्न देशमा चाहिँ त्यहाँ पुगेको, यहाँ फरार भएको विदेशमा पुगेको हामीले समाचारहरू पनि हेऱ्यौँ। यो तपाईँले जसरी अहिले खोलिदिनु भएको छ, सहज गरिदिनु भएको छ, त्यसो हुँदाखेरि अलिकति आपराधिक पृष्ठभूमिका मान्छेहरू पनि त्यहाँ पुग्ने सम्भावना त्यसले कति हुन्छ?
तपाईँको त्योसँग यसको के सम्बन्ध छ? तपाईँको अपराधीलाई त हामीले छोड्ने भनेका छैनौँ नि। पहिलो कुरा के बुझ्नु पर्यो भने थाहै नभएर छोड्ने त टाइट भए पनि जान्छ, खुला भए पनि जान्छ। टाइट गर्ने भनेको त तेरो हैसियत जाँचेर त काम गर्न जाने होस् कि नजाने होस् भनेर मात्रै हो नि हिजो टाइट गरेको। अपराधको विवरणमा त टाइट र लुज भन्ने कहिल्यै पनि छैन। अपराधको विवरण हामीसँग छ भने त्यो जहिले पनि रोकिन्छ, हाम्रो त्यसको सूची हुनु पर्यो। अब समस्या के हो भने हिजो पनि आज पनि जति सूची छ त्यो त हाम्रो सिस्टममा इन्ट्याक्ट छ, त्यो मान्छे जान सक्ने सम्भावनै भएन। अब कहीँ कसैले बदमासी गर्यो भने त त्यो कारबाहीको विषय भयो। अब कुरा के हो भने जति पनि कैदीहरू थिए तिनको कारागार व्यवस्थापन विभागले रेकर्ड राख्दाखेरि त्यो इन्ट्याक्ट भएन। जस्तै तपाईँको कुनै विदेशी नागरिक छ, जाङजु भन्ने सुयु भनेर लेख्यो, त्यसको राहदानी नम्बर पनि छैन, त्यो मान्छे भाग्यो। अब हामीले त्यस्तै रूपमा कहीँ आयो भने त्यो कालो सूचीमा त राख्यौँ, तर तपाईँको चाहिँ विभिन्न व्यक्तिका नाम भए कहिलेकाहीँ चाहिँ अब तपाईँको चाहिँ रामप्रसाद भन्ने तपाईँको चाहिँ श्याम घिमिरे भन्यो, अब त्यस्तै राख्यौँ हामीले, त्यसको नागरिकता नम्बर पनि छैन, राहदानी पनि छैन, जतिका छन् तिनको इन्ट्याक्ट छ। अहिलेसम्म हामीले जति पनि कैदीबन्दीहरू कारागारमा आएका छैनन्, कारागार व्यवस्थापन विभागले दिएको रेकर्ड सबै हाम्रो सिस्टममा इन्ट्याक्ट गरेका छौँ, ती मान्छेहरू बाहिर जान सक्दैनन्। तर एउटा खतरा के छ भने ती सबैको विवरण इन्ट्याक्ट नभएको हुनाले तपाईँको त्यो चाहिँ अहिले पनि सम्भावना छ। त्यो अध्यागमनमा हामीले बनाएको पोलिसीका कारणले होइन, अपराधीहरूलाई त जहिले पनि हाम्रो एउटै पोलिसी छ, तिनीहरूलाई रोक्ने हो, समात्ने हो, तर विवरण इन्ट्याक्ट हुनु पर्यो।
यहाँनिर नि सर, जस्तो यो हामीसँग हाम्रो राज्यसँग त्यो छ कि छैन? मान्नुहोस् राजेश राई मेरो नाम भयो, राजेश राई नाम गरेको कुनै एउटा कैदी छ होइन, त्यो आयो पासपोर्ट के अरे लाइनमा उभियो, उसले इन्ट्री गर्दा सिस्टमले देखाउने हामी सिस्टम छ कि छैन?
छ छ छ हरेक मान्छेको इन्ट्री हुन्छ।
हरेक मान्छेको त्यहाँ इन्ट्री हुन्छ।
तर समस्या के भयो भने राजेश राई भन्ने त 100 जना हुन सक्छन् नि, जसको राजेश राई राजधानी नम्बर यो, नागरिकता नम्बर यो भनौँ भने तपाईँको पासपोर्ट हान्दा तपाईँ मात्रै जाँदा पपअप गर्छ, तपाईँको मात्रै हेर्दाखेरि त्यसले अलार्म बजाउँछ। तर समस्या के हो भने सबै कैदीबन्दीहरू अथवा सबैको रेकर्ड चाहिँ तपाईँको सबैको नागरिकता नम्बर अथवा राहदानी नम्बर नभएको हुनाले अब तपाईँको नाममा राजेश राई भन्ने कोही छ भने तपाईँ जाँदा पनि अरू अथवा 100जना राजेश राईहरू जाँदा पनि त्यो हेर्नुपर्ने भयो, कुन राजेश राई हो भनेर छुट्याउन समस्या हुने भयो। त्यस्तो अवस्थामा चाहिँ त्यो एक्चुअल जुन हामीले समात्नुपर्ने मान्छे हो त्यो समात्न नसकिने अथवा उम्कने खतरा चाहिँ हुने भयो। त्यसको आधार चाहिँ हाम्रो पोलिसी होइन। त्यसको लागि चाहिँ के हो भने सबभन्दा पहिले बलियो डेटाबेस चाहियो। त्यही भएर हामीले राष्ट्रिय परिचय पत्रसँग हाम्रो अध्यागमन प्रणालीलाई जोड्ने, अब अहिले विवरणहरू राख्दाखेरि व्यक्तिका आइडेन्टिटीहरू समेत खुलेर अथवा राष्ट्रिय परिचय पत्र नम्बर अथवा तपाईँको राहदानी नम्बर, नागरिकता नम्बर जे छ, यी तिनवटा डकुमेन्टका आधारमा त्यसको रेकर्ड अभिलेख राख्न सकियो भने अध्यागमनमा त्यसलाई व्यक्तिलाई नै टार्गेट गरेर हामी त्यसलाई हिट गराउन सक्छौँ। तर के हो भने अहिले त्यो विवरण तपाईँको त्यो लेभलमा अभिलेखहरू नहुँदाखेरि कहिलेकाहीँ समस्या आउन सक्ने चाहिँ हुन्छ।
जस्तो अर्को चाहिँ पछि यता प्रवेश गर्नेको पछि कुरा गरौँ सर, जस्तो जाने हुन्छ नि तेस्रो मुलुक जाने कोही त अब नेपाललाई ट्रान्जिट प्रयोग गरेर जान्छ त ऊ तलबाट पैदलबाट आउँछ, गाडीबाट आउँछ। हाम्रो यहाँ अध्यागमन चाहिँ सजिलो भएर त्यो सेक्युरिटीको हिसाबले चाहिँ यहाँ चाहिँ धेरै यो अन्तर्राष्ट्रिय अपराधीहरू पनि हाम्रो एयरपोर्टलाई प्रयोग गरेर तेस्रो मुलुक जान्छ भनिन्छ। त्यो कतिपय समाचारहरू पनि आइराखेको हुन्छ, कतिपय सन्दर्भमा छिमेकीहरू देशहरूको गुनासो पनि सुनिन्छ। एकदम मोस्ट वान्टेड अपराधीहरू चाहिँ हाम्रो अध्यागमन प्रयोग गरेर गयो तेस्रो मुलुक भनेर चाहिँ हामी समाचारहरू पढ्न पाउँछौँ। यसमा चाहिँ हाम्रो त्यो के ट्र्याकिङ सिस्टम नमिले हो कि हामीले गलत उद्देश्यले पठाइराखेको हो कि के हो?
अब यसमा धेरै कारणहरू छन्। एउटा त हाम्रो गभर्नेन्सको कारणले कहिलेकाहीँ गलत मनसाय कुनै व्यक्ति पर्यो भने त्यो हुन सक्दैन भनेर मैले भन्न सकिनँ, तर लार्जली त्यो होइन, यदा कदा कहीँ त्यो हुनसक्छ। सबैभन्दा ठुलो कुरा त पहिलो कुरा के यसलाई बुझ्नुपर्छ भने अघि पनि मैले निवेदन गरेँ, हाम्रो होल फोकस चाहिँ हाम्रा नेपाली नागरिकहरू विदेश जान दिने कि नदिने भन्नेमा हामीले 20 वर्षदेखि मैले 20 वर्ष यताका सबै डकुमेन्टहरू, सबै मापदण्डहरू, सबै तथ्याङ्कहरू तपाईँको केलाएर मात्रै यो पोलिसी डिपार्चर लिएको हो। कोही मान्छे रोकिँदैन, सबै मान्छे विदेश गएका छन्। यो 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 भ्रष्टाचार र यो दोहनको र नागरिकहरूको लागत बढाउने मात्रै हो यो मापदण्ड बनाएर, त्यसभन्दा राख्नु हुँदैन। रोक्ने नै हो भने राहदानी दिँदैखेरि मान्छेलाई हैसियत हेरेर जाँचेर विदेश जान यात्रा अनुमति पत्र हो नि त विदेश जाने, तपाईँ विदेश जाने अनुमति पत्र पहिल्यै दिने राहदानी अनि ढोका थुन्ने गऱ्यौँ कि हामीले। त्यसो हुँदाखेरि साँच्चीकै मान्छे कोही मान्छेलाई नपठाउने हो, विदेश अल्पत्र पर्न सक्छ कि सक्दैन त्यो जाँचेर मात्रै विदेश पठाउने हो, राज्यले पोलिसी बनाउने हो भने हामीले राहदानी दिँदैखेरि चाहिँ तपाईँको त्यसलाई रोक्नु पर्यो अथवा त्यहाँदेखि नै हामीले हेर्नु पर्यो तलको तहदेखि। यसमा धेरै कामहरू छन्, म अहिले त्यता गइनँ। अब तपाईँको प्रश्नमा जान्छु। अब एउटा त के हो भने हाम्रो यो ओरिएन्टेसनका कारणले गर्दा हामी आगमनमा अथवा विदेशीहरूको मुभमेन्टमा हामी त्यति धेरै सिरियस थिएनौँ। मैले अहिले गर्न खोजेको चेन्ज, आजको विश्व तपाईँको आतङ्कवादको यत्रो समस्या छ, क्रस बोर्डर क्राइम यत्रा छन्। अब त संसारभरिका मान्छेहरूले के भन्न थाले भने हाम्रो जस्तो संवेदनशील भूराजनीतिमा बसेका मुलुकहरूलाई कहिलेकाहीँ हामीलाई प्रेसर क्रिएट गर्न नै तिम्रा विमानस्थलहरू सुरक्षित छैनन् भनेर पनि ढाल्छन्। तपाईँको संसारका सबै एयरपोर्टहरूबाट मान्छे गएका छन्, ट्विन टावरहरूमा हानिएको छ। तपाईँको संसारको सोफिस्टिकेटेड तपाईँको चाहिँ 5 जेनेरेसनको टेक्नोलोजी प्रयोग गर्ने मुलुकमा पनि अपराधीहरू गएका छन्। फेरि यसलाई त्यस्तो भन्ने होइन, कहिलेकाहीँ हुन्छन्, तर त्यसलाई हेर्ने नेभिगेट गर्ने हाम्रो क्यापासिटीका हिसाबले हाम्रो अध्यागमनलाई हामीले तयार गऱ्यौँ कि गरेनौँ भन्ने हो। अहिले मैले गर्न खोजेको त्यो ओरिएन्टेसनमा लानुपर्छ। पहिला त बुझाइ नै त्यता हुनु पर्यो। अब त्यसो हुँदाखेरि चाहिँ के भने अर्को त हाम्रो खुला सिमाना पनि छ। हामीसँग कागजातहरूको परीक्षण गर्ने, बायोमेट्रिकहरू भेरिफिकेसन गर्ने त्यो लेभलको सोफिस्टिकेटेड टेक्नोलोजी छैन। तैपनि अहिले हेर्नुहुन्छ भने यति धेरै फ्रड मान्छेहरू हाम्रो अध्यागमनमा तपाईँ दिनहुँ हाम्रो अध्यागमन अधिकृतहरूले समाति पनि रहेका छन्। हामीसँग कुनै त्यस्तो टेक्नोलोजी छैन, उच्च स्तरको तालिम हामीले दिन सकेका छैनौँ, आँखाले हेरेर आफ्नो अध्ययनले पनि तपाईँको गरिरहेका छन्। तर हामीले यसलाई इन्हान्स गर्नुपर्नेछ। एउटा त ओरिएन्टेसनको हिसाबले, अर्को टेक्नोलोजीको हिसाबले र डेटा इन्फर्मेसन नभएसम्म हुँदैन कि अहिले त विभिन्न खालका कागजहरू मेनुपुलेट गरेर यात्रा गर्छन्। त्यसो हुँदाखेरि त्यसलाई हामीले अब बिस्तारै बायोमेट्रिकहरू भेरिफिकेसन गर्ने, त्यसपछि गएर यो एपिआइएस पिएनआर डाटाहरू एक्सचेन्ज गर्ने, इन्टरनेसनल कम्युनिटीसँग हामीले अलिकति एक्सचेन्जहरू बढाउने गरेर यसलाई हामीले र इन्टरनेसनल कम्युनिटी तपाईँले जुन भन्नुभयो नि कहिलेकाहीँ हामी कहाँ भाइरल पनि भयो, एकजना अपराधी कुख्यात अपराधीले चाहिँ तपाईँको म हात्ती छिराइदिन्छु भन्यो होइन। यसमा फेरि इमिग्रेसन मात्रै होइन, यो बोर्डर कन्ट्रोल भनेको कस्तो हो भने त्यहाँ हामी सबै बोर्डर एउटा बोर्डर कन्ट्रोलभित्र तपाईँको त्यहाँ इमिग्रेसन अफकोर्स छ, कस्टम छ, सेक्युरिटी छ, इन्टेलिजेन्स छ, तपाईँको हेल्थ छ, क्वारेन्टाइन छ, तपाईँको नम्बर अफ एजेन्सीहरू मिलेर यो बोर्डर कन्ट्रोललाई हाम्रो सुरक्षित बनाउने हो। त्यसमा यी एकअर्का बिचमा पनि यिनीहरू अन्तर्निर्भर छन्। हामी कहाँ कोअर्डिनेटेड हिसाबले काम गर्ने वातावरण पनि अलि बनाउन सकिएको छैन। त्यो भएर तपाईँले भनेको विषय सिरियस हो आजको दिनमा।
मैले यहाँनिर तपाईँलाई सोध्न खोजेको एउटा भाइरल पनि थियो, झगडाको प्रसङ्गमा आएको थियो। तपाईँ अहिले अध्यागमनको महानिर्देशक हुनुहुन्छ, डिजी हुनुहुन्छ, तर त्यहाँ त कर्मचारी मात्रै छैन, प्रहरी छ होइन, अनुसन्धानको छ।
हो।
त्यो अहिले फर्किनेको हामी छुट्टै कुरा गर्छौँ, जानेको मात्रै कुरा गरिरहेछौँ अहिले तपाईँसँग। एकचोटि चाहिँ प्रहरी र कर्मचारी त्यहाँ चाहिँ स्वार्थ नमिलेर अथवा इन्ट्रेस्ट नमिलेर घरिघरि चाहिँ त्यहाँ चाहिँ झगडा हुने, बेमेल हुने, एकचोटि त कुटाकुटै भएको आएको थियो। कर्मचारीले चाहिँ एकजना सही साहब कि असही साहबलाई चाहिँ भक्कुरिराखेको भिडियो चाहिँ भाइरल भएको थियो होइन। भनेको अहिले महानिर्देशकलाई मात्रै चाहँदा सुधार सम्भव छ? जस्तो त्यहाँ चाहिँ प्रहरीले अनुसन्धानले सहयोग गरेन भने के हुन्छ? र त्यो अहिले चाहिँ तपाईँहरूको त्यो पर्याप्त तपाईँहरूको कोअर्डिनेसन छ?
अब पहिलो कुरा दुईटा बुझ्नु पर्यो। एउटा यहाँले भनेको कुरा मैले पनि सुनेको हो, मैले भिडियो चाहिँ हेरिनँ। त्यसका पछाडिको कारण पनि के हो भने त्यही हामीले मान्छे जाँच्ने, नेपालीहरूलाई तपाईँको मान्छे जान दिने नदिने भन्ने कुरा र त्यसबाट सिर्जना भएको व्यथितिको कारणै हो, त्यसमा लुकाउनु पर्दैन। अरू व्यक्तिगत स्वभावजन्य कारण पनि त्यहाँ भयो होलान्, त्यहाँ लिडरसिपको कुराले पनि अर्थ राख्यो होला, तर मेजर त्यसको क्रक्समा हेर्नुभयो भने त्यसैका कारणले त्यहाँ झगडा हुने हो। र एउटा महानिर्देशकले चाहँदा के अब 100% त एउटा व्यक्तिले चाहेर त्यसमा प्रधानमन्त्रीले राष्ट्रपतिले चाहेर पनि तपाईँको सबै हुने होइन। त इको सिस्टम तयार गर्ने हो सबै नागरिक तहदेखि त्यहाँ जाने नागरिकले पनि हामीले यत्रो भनेका छौँ, मिडियाबाट दिँदैन भनेका छौँ, पैसा नदिनुहोस्, कसैले माग्यो भने उजुरी गर्नुहोस्, जिल्ला प्रशासनमा गर्नुहोस्, अख्तियारमा गर्नुहोस्, विभागमा गर्नुहोस् भने छौँ त। तपाईँले आज यो भनौँ न, तर कसै कहाँ मलाई दुईजना तिनजना अलिअलि नागरिक बाहेक त्यत्रो ठुलो फिडब्याक अब अहिले मैले के बुझ्छु भने यसमा त्यत्रो ठुलो इस्यु छैन भन्ने नै बुझ्छु। र अर्को कुरा के हो भने अनेस्ट हुँदाखेरि मैले अहिले पाएको चाहिँ के हो भने त्यहाँ राष्ट्रिय अनुसन्धान अथवा नेपाल प्रहरी सबै एजेन्सीहरूको अहिले चाहिँ मैले सहयोगी पाएको छु। त्यहाँ अहिले हाम्रो अध्यागमन कार्यालयको नेतृत्व गर्ने प्रमुख अध्यागमन अधिकृत, अब एउटा मेकानिजम हामीले जुन बनाउनु पर्ने हो त्यो बनाउन सकेका छैन। इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ छैन कि त्यो हामीले व्यक्तिगत रूपमा पहल गरेर तपाईँको त्यो कोअर्डिनेसन बनाउने एउटा कुरा हो, तर एउटा इन्स्टिट्युसन बिल्डअप गर्ने कुरा, त्यसको लागि चाहिँ मेकानिजम बनाउने, डेटा सेयर गर्ने, कलेक्टिभली इन्टेलिजेन्सको प्रयोग गर्ने त्यो अभ्यास चाहिँ हामी कहाँ कमी छ। त्यो भनेको तपाईँको इमिग्रेसनले कुनै जोखिम देख्यो त्यो कस्टमलाई पास गर्ने, कस्टमले क्वारेन्टाइनलाई पास गर्ने, क्वारेन्टाइनले हेल्थलाई भन्नुपर्ने होला, इन्टेलिजेन्सले कुनै डेटा पायो भने त्यो पहिला इमिग्रेसनलाई भन्नुपर्ने होला। त्यहाँ त के भयो भने त्यो एउटा गोलचक्कर बन्यो। त्यो कारणले गर्दा कहिले झगडा भयो, कहिले अतिशयोक्ति मिलन भयो। यो दुइटै कुरा तपाईँको विभिन्न इन्स्टिट्युसनहरूको बिचमा अत्याधिक आत्मीयता र अत्याधिक दुश्मनता, यी दुइटै एउटा चेक एन्ड ब्यालेन्समा बस्नुपर्छ। ती सबै एजेन्सीहरूको बिचमा एक्लै अर्कालाई सहयोग गर्ने र एक्लै अर्कादेखि तपाईँको अलिकति डर पनि मान्ने, लाज पनि मान्ने वातावरण तयार भयो भने मात्रै सुशासन कायम हुने हो, संस्थाहरूले राम्रोसँग काम गर्ने हो। त्यसो हुँदाखेरि त्यहाँ कहिले तपाईँले भने जस्तो अत्याधिक झगडा भयो, कहिले अत्याधिक मिलन पनि भयो भन्ने पनि सुनियो।
अहिले चाहिँ के छ भन्नु?
अहिले चाहिँ एकदमै हामी समदुरीमा बसेर अब्जेक्टिभली काम गरेका छन्। मैले पाएँ र मैले त अहिलेसम्म त्यहाँ एसएसपी साहब हुनुहुन्छ, मैले तुरुन्त कुनै कुरा भयो रिपोर्ट गर्नुहोस् भनेको छु। अनि त्यहाँ अघि तपाईँले अहिले पछि कुरा गर्छु भन्नुभयो, एयरलाइन्सको चाहिँ कतिपय व्यथितिहरू अब भनिसाध्यै छैन। तपाईँहरूले अध्यागमन अध्यागमन बुझेको हुनाले त्यही मात्रै भनिरहेछौँ। अध्यागमन त लास्ट पोइन्ट हो, त्यो विकृति सिर्जना सिर्जना हुँदै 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 गएपछि त्यसलाई धब्बा लगाइदिने मात्रै हो। त्यो सिर्जना हुने पोइन्टहरूमै हामीले इन्टरभेन्सन गरेनौँ भने अध्यागमन सुधार्ने भन्ने कुरा पनि असम्भव छ। त्यो सुधारेर फेरि विदेश जाने नागरिकले दुःख पाउँदैनन् भन्ने बहस पनि होइन। यो लार्जर इकोसिस्टममा हेर्नुपर्छ। त्यही भएर मैले श्रीमान मुख्य सचिवज्यूकोमा धेरै सम्बन्धित निकायका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू राखेर को को निकायले के के गर्यो भने हामी श्रममा के गर्नु पर्यो, तपाईँको चाहिँ ट्राभल एजेन्सीहरूलाई कसरी मोनिटर गर्नु पर्यो, त्यसपछि गएर मेन पावरहरूलाई हामी कसरी रेगुलेट गर्छौँ, इमिग्रेसनलाई कसरी गर्ने, सेक्युरिटीले के काम गर्ने, यो सबै होलिस्टिक रूपमा हामीले रिफर्ममा इन्टरभेन्सन गरेनौँ भने एक दिन दुई दिन गर्छौँ तर यो रिफर्म चाहिँ सस्टेन हुँदैन भनेर मैले त त्यसको रिसर्च गरेर, यो कुनै उसमा होइन, फेरि डेटासहित तथ्याङ्कसहित तपाईँको प्रस्तुति पनि गरेँ। त्यसमा एक खालको हामीले भनौँ न केही कामहरू प्रारम्भ पनि गऱ्यौँ। त्यो कारणले गर्दा तपाईँको चाहिँ यो लार्जली यसलाई हेर्नुपर्छ। यसलाई पिस पिसमा हेऱ्यौँ भने हामी कहिल्यै पनि सुधार गर्न सक्दैनौँ र सबैको अब्जेक्टिभ चाहिँ तपाईँको क्लियर भयो भने द्वन्द्व हुँदैन र अहिले द्वन्द्व छैन। मैले चाहिँ एकदमै सपोर्ट पाइरहेको छु।
जस्तो यो हामी त्यहाँ दुईवटा दृश्य देख्छौँ। अघि जस्तो एउटा सेक्युरिटी चेक भएपछि त्यहाँ अब टिकटिङ गर्नु पऱ्यो, बोर्डिङ पास लिनु पऱ्यो भन्छ होइन त्यसलाई।
हो हो
त्यहाँदेखि त्यो बोर्डिङ पास लिएर मात्रै इमिग्रेसन पुगिन्छ, माथि लाइन बसिन्छ।
हो।
एउटा चाहिँ त्यो बोर्डिङ पास लिने बेलामा चाहिँ नेपालको हाम्रो इन्टरनेसनल एयरपोर्टमा चाहिँ जहिले माछा बजार जस्तो हुन्छ, जहिले पनि। बरु अलिकति त्यो माथि त्यो इमिग्रेसनमा लाइनमा ठिकै ठिकै हुन्छ, तल त एकदम माछा बजार जस्तो हुन्छ। त्यसलाई अलिक व्यवस्थित गर्न सकिँदैन? त्यो हामीले के के भएर गर्न नसकेको त्यो?
अब यसमा पनि धेरै हामीले एउटा टुक्रामा कुरा गरेर हुँदैन। यो सब ओभरअल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र तपाईँले हेर्नुभयो भने more than 100 agencies are there। त्यहाँ चाहिँ 100भन्दा बढी एजेन्सीहरू छन्, 35-40वटा कति एयरलाइन्स कम्पनीहरू छन्। अब राज्यका धेरै निकायहरूको प्रेजेन्स छ त्यहाँ, त्यसका पनि युनिटहरू छन् होइन, ती धेरै निकायहरू छन्। अब ओभरअल त्यसको म्यानेजमेन्ट गर्ने कुरा चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्छ। अब त्यो घरबेटी जस्तो भनौँ न, त्यो ओभरअल अब त्यहाँको सबैको लिडरसिप चाहिँ अहिले तपाईँको नागरिक उड्डयन प्राधिकरण छ। अब त्यहाँ हाम्रो स्पेसको कुरा छ, हाम्रो क्यापासिटीको कुरा छ, गभर्नेन्सको कुरा छ, इन्टेन्टको कुरा छ, यहाँ धेरै कुराहरू छन्, एउटा पक्षले मात्रै होइन। त्यहाँ फिजिकल रिसोर्सको कमी छ, ती पनि छन्। अब अर्को के हो भने ग्राउन्ड ह्यान्डलिङ गर्छ हाम्रो तपाईँको चाहिँ हाम्रो राष्ट्रिय ध्वजावाहक तपाईँको नेपाल वायु सेवाले, उसको व्यवस्थापकीय कौशलको कुरा पनि छ। यो त्यसो हुँदाखेरि चाहिँ अब यहाँ अध्यागमन यसमा डाइरेक्टली अध्यागमन जोडिँदैन, एयरपोर्टभित्र बस्ने हुनाले हामी अहिले जोडिन खोजेका छौँ। त्यसको कारणले त्यसको दोष चाहिँ, त्यसको विकृतिको दोष चाहिँ अध्यागमनले लिनु पर्यो र धेरै सेटिङहरू चाहिँ एयरलाइन्सबाट सिर्जना भयो, ट्राभल एजेन्सी र एयरलाइन्सबाट सिर्जना भएको कारणले गर्दा अहिले एयरलाइन्सहरू र त्यो तपाईँले भने जस्तो बोर्डिङ दिने कुराहरूलाई पनि सुधार गर्ने, त्यो माछा बजार जस्तोलाई सुधार गर्नलाई धेरै एजेन्सीहरूलाई मैले पत्राचार गरेँ। मैले गर्न सक्ने त त्यति नै हो। तपाईँको त्यसलाई कसरी रेगुलेट गर्ने, त्यहाँ जाने मान्छेहरूलाई बोर्डिङ पास नदिने भए मन लाएर फर्काइदिन्छ। त्यहाँ त तपाईँको यसो गरिबका छोराछोरी अलि तपाईँ बोल्न नसक्ने मान्छेलाई आज टिकट लिएर काटेर गएको छ, बोर्डिङ हुँदैन जा भनेर फर्काइदिने। त्यसरी फर्काउनु पऱ्यो भने तपाईँको अब कारणसहित दिनुपर्छ र त्यो मोनिटर गर्न मैले त्यहाँको सुरक्षा प्रहरी एसएसपी साहबलाई नै चिठी लेखेर दिएको छु। अहिले त हाम्रो अध्यागमन कार्यालयले मात्रै नभ्याउने भएको हुनाले मैले त्यहाँको नेपाल प्रहरीलाई यसको मोनिटर गर्ने, अभिलेख राख्ने भनेर लेखेरै तपाईँको दिएको अवस्था छ। अनि त्यसपछि गएर तपाईँको त्यो पैसा लिएर मात्रै बोर्डिङ दिने कतिपयहरूलाई, अनि त्यहाँ लाइन लाउने के भने टिकट लिएर गएको छ अनि कतैबाट नाम आएपछि मात्रै बोर्डिङ दिनलाई तपाईँ एकछिन यता बस्नुहोस् भन्ने, त क्युमा आएको मान्छेलाई त सर्भिस दिनु पऱ्यो नि। अब मैले कति दिनसम्म भने एयरलाइन्स कम्पनीहरूलाई बोलाएर नम्बर अफ टाइम भने, अब तपाईँले टाइम दिनुहुन्छ भने म इन्ट्रेस्टिङ कुरा सेयर गर्छु। नेपालबाट विदेश जाने टाइम प्राइस यत्रो किन बढेको छ भन्दा हाम्रो नेपाल एयरलाइन्स ट्राभल एजेन्सीले गर्दा यसमा हाम्रो कसैको ध्यान गएको छैन, त्यो खालि अध्यागमन अध्यागमन सेटिङ भनेको छौँ। यो अध्यागमनसम्म मान्छे कसरी पुग्छ? पहिला एउटा गाउँबाट मैले भन्ने गरेको छु, मेरो तपाईँको गाउँ सङ्खुवासभा, सङ्खुवासभाबाट त्यहाँ सङ्खुवासभाको खाँदबारीको एउटा कुनै गरिब अथवा त्योभन्दा परको कुनै गाउँको, उसलाई त भिसा के हो पासपोर्ट के हो पनि थाहा हुँदैन नि।
हजुर।
त्यसपछि पहिला के गर्छ तपाईँको खाँदबारीको एउटा बिचौलिया अथवा एउटा आफन्तै भनौँ, बिचौलिया पनि नभनौँ, एउटा टाठो बाठो मान्छे कहाँ आइपुग्छ। उसले के भन्छ भने तपाईँको विराटनगरतिर कतै चाहिँ चिनेको मान्छे छ, मेन पावरको मान्छे छ, त्यसले भिसा सिसा लगाइदिन्छ भन्छ, अनि त्योसँग अलिअलि यति पैसा लाग्छ भाइ भन्छ, आफ्नो यसो 10-20 हजार बाटा खर्च राख्छ, अझ ठग्नी रहेछ भने अलि धेरै राख्छ। त्यसपछि त्यसले विराटनगर कहाँ पुऱ्याउँछ, उसले काठमाडौँको एउटा दलाल कहाँ ल्याउँछ, अनि उसले भिसा सिसा लाउने एम्बेसीसँग मिलाउँछ। भिसा फर्म तपाईँ हामीले त कतिपय एम्बेसीका भिसा फर्म भर्न गाह्रो हुन्छ, यहाँ अरूलाई लाउनुपर्छ गएर एजेन्सीमा भनेपछि अनि त्यो काम गराउँछ, त्यहाँ एक लेभलको ठगी हुन्छ। त्यसपछि अनि त्यहाँबाट भिसा लिँदाखेरि भइहाल्यो, अनि त्यसपछि त्यो ट्राभल एजेन्सी कहाँ जान्छ, ट्राभल एजेन्सीले के भन्छ भने त्यहाँ त इमिग्रेसनले दिँदैन भाउ, बोर्डिङ दिँदैन, त्यहाँ पास गर्ने हो भने भन्छ टिकट एउटा लिन्छ, अनि त्यसपछि गएर त्यहाँ 50-60 हजार अतिरिक्त पैसा लिन्छ, अनि त्यसपछि त्यो पैसा दिएन भने त्यो बोर्डिङ पास पनि दिँदैन। इमिग्रेसनमा पुग्ने त परको कुरा हो, इमिग्रेसनै पुग्दैन पहिला, बोर्डिङ पास लिनै तपाईँको एक थरी मान्छेहरू त्यहाँबाट पैसा लाग्ने एउटा यो कथा छ।
बोर्डिङ पासले नै पैसा।
अर्को ओभरबुकिङको कथा छ। तपाईँको 100 सिट भएको जहाजले तपाईँको 150 चाहिँ बुकिङ गर्ने, हाम्रो नेपाल एयरलाइन्सले पनि गर्थ्यो। मैले नै यो काम रोकाएँ अहिले, तपाईँले सोध्नु होला मैले चिठी लेखेर यो किन गर्नु, 100 सिट भएको जहाजमा यति मान्छे भोलि फर्काउन पर्ला, तीसँग पैसा लिनु पर्ला, पैसा नदिनलाई फर्काउने अर्का मान्छे हाल्ने गर्नेका लागि त्यो ट्रायल गर्नलाई तपाईँको 20-25-30% चाहिँ तपाईँको ओभर बुकिङ गरिदिने। अनि 100 जहाज भएको 130 जना मान्छे आयो भने जसले पैसा दिन्छ तिनीलाई आज पठाउने, अरूलाई फेरि अर्को दिन मिलाएर पठाउँला भन्ने अथवा फेरि टिकट काट्न लाउने। यो अस्तिसम्म भएको घटना बोलाएर सोध्नुहोस् तपाईँले, यो कथा जस्तो लाग्ला तपाईँलाई होइन। भनेपछि अनि यसमा मैले पत्रकार सम्मेलन गरेर पनि भने, एयरलाइन्सका मान्छेहरू कन्ट्री डिरेक्टरहरू बोलाएर उहाँहरूसँग छलफल गरेँ। नेपाल एयरलाइन्सको एकजना साथीले त अब आजदेखि हामीले ओभर बुकिङ गर्न छोड्यौँ है भनेर मलाई फोनै गर्नुभएको थियो।
दिनदिनै त मैले मोनिटर गर्न सक्दिनँ। अब त्यसपछि अर्को प्राइस, तपाईँ थाइल्यान्ड अन्त जानु पऱ्यो भने हाम्रो प्राइस कस्तो छ त भन्दा यो स्वचालित रूपमा प्राइसहरू हुन्छ। कुनै सिस्टम जस्तै तपाईँको नेपाल एयरलाइन्सको तपाईँको 180 सिटको जहाज तपाईँको दुबई जाँदैछ भनेपछि टिकट खुलो, 1 महिना 2 महिना 4 महिनादेखि टिकट खुल्छ होइन। त्यो टिकट खुलेपछि तपाईँको के गर्छ त भने म एयरलाइन्सको कुनै त्यो मान्छे भएँ, तपाईँ चाहिँ ट्राभलको भयो, एउटा ट्राभलको, त्यस्ता त धेरै ट्राभल जसले आइटा लिएका छन्, के के लिएका छन्, इलिजिबल छन्, दर्ता गरेका छन्, तिनले टिकट काट्न पाउँछन्। अब तपाईँ त्यो मध्ये एकजना मसँग सेटिङमा हुनुहुन्छ भनेपछि तपाईँले 180 सिटमध्ये 170 सिटै आजै तपाईँको फर्जी नाम हालेर भरिदिनुहुन्छ। अब मान्छेले टिकट त पुरै बुकिङ भयो, टिकटको प्राइस त बाँकी रहेका 20-30 वटा टिकट पनि तपाईँको के हुन्छ भने सस्तो टिकट आउँदै आउँदैन, अब एकदम फुल प्राइसमा आउँछ अब टिकट। ल हेर्नुहोस्, अब सस्तो टिकट त पाइँदै पाइँदैन, फुल प्राइसमा आउँछ। अनि पछि अनि के गर्छन् त भनेर अनि पछि यता तपाईँले अनि सक्कली मान्छेहरू आएपछि टिकटै छैन, एउटा त निकाल्न पऱ्यो भन्दै अनि एउटा भोइड गर्ने, पहिलाको एउटाको नक्कली नाम तपाईँले चाहिँ भोइड गर्ने, मैले त्यसलाई एप्रुभ गरिदिने, म त तपाईँको मेरो एयरलाइन्स हो नि त, मैले चाहिँ तपाईँको त्यसलाई गरिदिने। यो गरेर यति धेरै प्राइस अहिले बढाएका छन् एयरलाइन्स र तपाईँको ट्राभल एजेन्सी मिलेर। यो भन्यो भने यसमा कसैले हामीले खोजी गर्न सकेनौँ। अब मैले भने र प्राइस त पहिला त यहीँबाट यति धेरै बढाइएको छ, प्राइस चाहिँ कृत्य रूपमा प्राइस बढाइएको छ, अनि पछि भोइड गरिएको छ।
अब त्यसलाई रोक्ने चाहिँ कसले त?
रोक्ने त क्यानले रोक्नु पर्यो, तपाईँको पर्यटन मन्त्रालयले गर्नु पर्यो, अरू राज्य मैले त हेर भनेर तपाईँको इभन तपाईँको नेपाल प्रहरीलाई समेत यो चिठी लेखेको छु। एउटा कुनै पार्टिकुलर ट्राभल एजेन्सीले एक वर्षमा नेपाल एयरलाइन्सका लागि 5000 टिकट काट्यो, 5000 टिकट काटेकोमा 3000 भोइड गर्यो। त्यसको त मैले प्रमाणै राखेर पत्रकार सम्मेलन गरेको थिएँ त, भने त मैले यो। अब भनेपछि यो सेटिङको कुरा गर्दाखेरि त्यो खालि हामीले अध्यागमन मात्रै भनौँ, यो सबै पार भएर आउनेहरूले अध्यागमनलाई पनि अफकोर्स प्रयोग गरे, नगरेको होइन फेरि। तर त्यो सबैमा हामीले छलफल भएन कि हाम्रो संसददेखि तपाईँहरू मिडियादेखि कहीँ छलफल हुँदाखेरि यो अध्यागमनमा भिजिट भिसा भनेर हामीले सस्तो रूपमा यसको आम रूपमा चिरफारै गरेनौँ। अध्यागमनमा तपाईँको चाहिँ सेटिङ भयो भन्यौँ, त्यो सेटिङको एउटा श्रृङ्खला र त्यो त्यसका सबै पात्रहरूमा सबै निकायहरूले इन्टरभेन्सन नगरेसम्म यो आज मैले रोक्न प्रयत्न गरेँ, अर्कोले रोक्न प्रयत्न गरौँ, तर यो सस्टेन गराउनलाई सबैतिर हामीले काम गर्नुपर्नेछ। त्यसका लागि मैले रिसर्चै मेरो लेभलमा भ्याएको तथ्याङ्कै गरेको छु। मैले त पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई सार्वजनिक गरेको पनि, तपाईँहरू खोज्नुहुन्छ, हेर्न आउनुहुन्छ भने म दिन पनि तयार छु।
अब यहाँनिर यो जाने कुराको सकौँ, कसरी सकौँ भन्दाखेरि अब आउने कुरा भनेको अराइभलतिर आउँ, जाने कुरामा चाहिँ मलाई तपाईँले यसलाई टिप्सको रूपमै भन्नु न, मलाई केही पनि थाहा छैन, म सङ्खुवासभा वा भोजपुरको एकदमै अनपढ मान्छे इक्जाम्पल होइन। तपाईँले दुईवटा तिनवटा कुरा भन्नु न, जस्तो म भिजिट भिसा अथवा काम गर्न जाँदैछु भने मैले कहाँ कहाँ हो नतिर्नी नहुने निकाय कहाँ कहाँ हो, एक यो म तपाईँलाई। दोस्रो सँगै के पनि भनिदिनुहोस् भने तपाईँले मलाई कहाँ कहाँ ठगिन सक्छु, मैले दिनै पर्ने ठाउँ कहाँ कहाँ हो पैसा दिनै पर्ने, र मैले ठगिने अथवा नदिनु पर्ने त्यसमा चाहिँ मैले प्रश्न यो चाहिँ के बापत हो भनेर काहीँ प्रश्न सोध्नुपर्ने अथवा उजुरी गर्नुपर्ने ठाउँ कहाँ कहाँ हो भनिदिनु।
अब म तपाईँलाई एक एक गरेर भनिदिन्छु, धेरै लामो पनि नलिकन। पहिलो कुरा तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने पहिलो कुरा त त्योभन्दा पहिला म सबै नागरिकहरूलाई तपाईँ जे प्रयोजनका लागि जाने हो राज्यलाई नढाँट्नुहोस्। पहिलो कुरो त मेरो त्यो नागरिकलाई त्यो अनुरोध हुन्छ एउटा राज्यको जिम्मेवार अधिकारीको नाताले। दोस्रो कुरो तपाईँ भ्रमणमा जाँदै हुनुहुन्छ भने तपाईँले भिसा पासपोर्ट लिनु पऱ्यो। पासपोर्टको चाहिँ तपाईँको जिल्ला प्रशासन अथवा राजधानी विभागबाट बन्छ, त्यसको 10,000 15,000 कति प्राइस छ त्यो तिर्नै पऱ्यो होइन। राहदानी लिनु पऱ्यो, त्यो राहदानी लिइसकेपछि भिसा कुन देश जाने हो त्यसको भिसा लिनु पऱ्यो। भिसाका लागि त्यो देशको वेबसाइटमा गएर हेर्नुभयो अथवा राज्यका निकायहरूलाई सोधे पनि हुन्छ, नभए जिल्ला प्रशासनमा अध्यागमनमै सोध्नुभयो भने हामी भनिदिन्छौँ। तपाईँको भिसा त्यो देशको नियमअनुसार भिसा तिर्नु पऱ्यो र टिकट लिनु पऱ्यो। तपाईँले वान वे जाने टिकट मात्रै भए हुन्छ, तपाईँ आफ्नो हिसाबले फर्कने मान्छेले दोहोरो पनि लिनु पऱ्यो, तर हामीलाई चाहिँदैन, राज्यका लागि वान वे टिकट मात्रै भए हुन्छ। तिनवटा कुरा लिएर गएपछि त्यहाँ एउटा स्वघोषणा गराउँछौँ हामी, त म जानकार भएर जाँदैछु र यसको कुनै अब्लिगेसन भयो भने म आफै लिन्छु भनेर। त्यो चाहिँ भएपछि तपाईँ जान सक्नुभयो। पैसा लिने भनेको भिसा लिँदाखेरि तपाईँलाई त्यहाँ चाहिँ के हुन्छ त भन्दा भिसा लगाउँदाखेरि चाहिँ बिचौलियाहरूले तपाईँको 5औं लाख लिएको, 10औं लाख लिएको, भिसाको फी त कहीँ 3500 होला, कहीँ 4000 होला, कहीँ 5000 होला, कहीँ 10,000 होला। अमेरिकामा जानुभयो भने $160 कति छ होइन, अब अहिले त अन्य अरू कुराहरू पनि छन्। भनेपछि भिसा त यही हुन्छ, त्यही बाहेक तपाईँले अरू कहीँ पनि तिर्नु परेन। तपाईँको आफ्नो होटल बुकिङ गर्नुपर्ने कुरा, आफूले अरू त्यहाँ के घुम्ने अनुसार आफ्नो हैसियत अनुसार अथवा के गर्ने हो त्यो अनुसार पैसा लिएर जान सक्नुभयो। अध्यागमनको पर्सपेक्टिभबाट तपाईँले तपाईँसँग राहदानी हुनु पर्यो, भिसा हुनु पर्यो र जाने टिकट हुनु पर्यो। तिनवटा बाहेक चारवटा कागज कुनै चाहिँदैनन्, तपाईँ निर्धक्कसँग जान पाउनुहुन्छ। बाँकी केही कुरा तपाईँको जिम्मा हो। अब तपाईँ श्रममा काम गर्न जाँदै हुनुहुन्छ, तपाईँसँग श्रम भिसा छ भने, तपाईँसँग श्रम भिसा छ, भिसा टुरिस्ट छ भने गएर काम गर्नुहोस्, के गर्नुहोस् त्यो अहिले हाम्रो कुरा होइन। सकभर नगर्नुहोस्, त्यसरी गर्दा तपाईँलाई दुःख पऱ्यो भने राज्यले जिम्मा लिन सक्दैन। तर गर्नुहोस्, त गर्लास् भनेर अनुमानका आधारमा हामी रोक्दैनौँ। तपाईँसँग पर्यटकीय भिसा छ भने अथवा भिजिट भिसा छ भने। अब तपाईँ श्रममा जाने हो भने श्रम स्वीकृति लिनु पर्यो। त्यसका लागि के हो त भन्दा तपाईँ कुनै व्यक्तिगत रूपमा जाने हो, तपाईँका कुनै भाइ साथीले तपाईँलाई भिसा पठाइदिनु हुन्, आफन्तीले पठाइदिने हुन् भने वैदेशिक रोजगार विभागमा गएर मलाई लाग्छ त्यो वैदेशिक रोजगार त्यो उद्धार के राहत कोष छ, त्यो कोषमा 1-2 हजार कति जम्मा गर्नुपर्ने बाहेक अरू पैसा तिर्नु पर्दैन। तपाईँले श्रम स्वीकृति लिने, त्यहाँ तोकिएको राजस्व तिर्ने बाहेक। त्यसपछि गएर तपाईँले श्रम स्वीकृति लिइसकेपछि तपाईँको अब त्यसमा तपाईँले हेर्नुपर्ने कुरा हामी हेर्दैनौँ, अध्यागमनले हेर्ने होइन, त्यो श्रमले नै हेर्ने हो। त्यहाँ मलाई लाग्छ उसले तपाईँको त्यो करार, रोजगारदातासँग भएको करार, अरू लगायतका कुराहरू, बिमा लगायतका कुराहरू उसले हेर्छ होला। अब त्यसमा म धेरै भित्र पसिनँ किनभने त्यो मेरो कार्यक्षेत्र होइन। हाम्रा लागि श्रम स्वीकृति भइसकेपछि हाम्रो सिस्टमले नै चेक गर्छ, तपाईँ जान पाउनुहुन्छ, रोक्न मिल्दैन। तर तपाईँ श्रम भिसामा जाँदै हुनुहुन्छ र श्रम स्वीकृति छैन भने त्यो चाहिँ अध्यागमनले पठाउँदैन, त्यो कुरा जान। भिसा श्रम छ भने होइन, तपाईँ भिसा पर्यटक छ भने काम गर्नुहोस्, के गर्नुहोस् त्यो अर्को कुरा हो, हामी पठाइदिन्छौँ, हामी रोक्दैनौँ, नगर्नुहोस् हामी अनुरोध गर्छौँ। तर हामी त काम गर्लास् भनेर जाँच्ने भएर, जाँचकी भएर, उसको न्यायाधीश भएर, उसको भविष्य निर्धारक भएर तपाईँको चाहिँ हामी बस्दैनौँ। अध्यागमनको त्यो काम पनि होइन। यदि भोलि राज्यले त्यो पोलिसी बनाउने भयो, मान्छेलाई लिमिटेड पठाउने हो भने हामी राजधानीदेखि नै गर्नुपर्छ। त्यसमा मेरो अर्गुमेन्ट छ, तथ्यहरू पनि छन्। अब तपाईँ पढ्न जानुहुन्छ भने तपाईँको चाहिँ आफ्नो युनिभर्सिटीमा भर्ना हुनुपर्ने, त्यो लगायतको कुरा तपाईँले गर्नुहुन्छ। हामीलाई के हो भने स्टडी भिसामा तपाईँ चाहिँ जानुहुन्छ भने अब तपाईँको त्यसको अरू सुरक्षाका लागि विदेशी मुद्रा सटै गर्नुपर्ने, यहाँबाट पैसा पठाउनु पर्ने हो भने तपाईँले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर ल्याउनु पर्यो। त्यो पनि तपाईँले यहाँबाट पठाउनु पर्ने होइन, तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ र केही पनि चाहिँदैन। हामी भिसा, पासपोर्ट र तपाईँको चाहिँ टिकट भएपछि, वान वे टिकट भएपछि त्यसमा पनि हामी पठाइदिन्छौँ। कोही पनि हाम्रो अध्यागमन अधिकारीले रोक्नै पाउँदैन। तपाईँलाई एकछिन रोको भन्यो भने पनि तपाईँको महानिर्देशकले रोक्न पाउँदैन भनेको छ, मलाई आधार दिनुहोस् भनेपछि लेखेर दिनुपर्छ। हिजो अस्तिका जस्तो अनुमान लाग्यो। हिजो अस्ति हामी के भनेर हामी फर्काउँथ्यौँ अध्यागमनबाट भन्दा निजको शङ्कास्पद देखियो। शङ्कास्पद भनेर भएन, मलाई तपाईँले शङ्का किन लाग्यो त? तपाईँले कुनै अवैध वस्तु बोकेर लिएर गएको छ, तपाईँको हिजो अस्ति कुनै तपाईँले क्रिमिनल उसमा पर्नुभएको छ, कुनै निकायले लेखेर पठाए केही हुनु पऱ्यो नि त। मलाई यसो हेर्दाखेरि तपाईँको कपाल छोटो रहेछ, तपाईँ त त्यहाँ गएर चोर्नु होला जस्तो लाग्यो भन्न पाइएन कि।
तपाईँलाई मैले यहाँनिर रोकेँ। जस्तो हिजो कस्तो थियो भने म एकदमै चिटिक्क परेको छु, हातमा यसो सुनसुन लगाएको छु, चिटिक्क परेको छु, टोपी लगाएको छु, राम्रो बोलेँ भने ल दिइहाल्ने।
हो
तर मेरो सबै डकुमेन्ट पुगेको छ, तर अलिक धुलो मुलो छु, राम्रो बोल्न जानिनँ भन्ने पनि फर्काउने परिस्थिति थियो। तपाईँको यी सारा कुराको अघि निष्कर्ष यो अहिले त्यो छैन, होइन।
होइन,
दोस्रो नम्बर, यदि म जाँदै त्यहाँ इमिग्रेसनमा पुगेँ, मलाई फर्काउनु पर्यो भने पनि मौखिक रूपमा फर्काएको त्यो होइन। तपाईँको मतलब म के कारणले फर्काएँ भनेर मलाई चिठी दिनु पर्यो, होइन त?
एयरलाइन्सदेखि भनेको छु मैले मेरो मात्रै होइन, मेरो त छँदैछ, मैले एयरलाइन्सलाई पनि लिखित निर्देशन दिएको छु। तपाईँको चाहिँ हाम्रो ग्राउन्ड ह्यान्डलिङ गर्ने लेखेर मैले निर्णय गरेर के भनेको छु भने तपाईँको यदि कुनै टिकट लिएको नागरिकलाई, यात्रुलाई बोर्डिङ पास दिन नमिल्ने हो भने, हुनसक्छ कुनै कारणले नमिल्ने हो, वैध कारण छ भने, उसको आफ्नो क्यारियरको कुनै कानुनले नमिल्ने छ, डेस्टिनेसनको कुनै लले नमिल्ने छ भने लेखेर दिनु पर्यो र त्यसको मोनिटर नेपाल पुलिसले गर्ने भनेर लेखेर मैले नेपाल पुलिसलाई रिक्वेस्ट गरेर पठाएको छु त्यहाँको उसलाई।
म यसको मतलब अब म त्यो अध्यागमनमा म फर्काइएँ भने म के कारणले फर्काइएँ भन्ने मसँग चिठी हुन्छ।
त्यो कारण पनि पहिला जस्तो शङ्कास्पद देखिएको, काम गर्ने सम्भावना देखिएको, विदेशमा अलपत्र पर्ने जोखिम देखिएको त्यस्तो होइन। हिजो अस्ति त्यस्ता लेखिन्थे। अब तपाईँसँग भिसा नक्कली भएको, पासपोर्ट किर्ते भएको हो भने हुनु पर्यो, फलानु निकायले रोक भनेको हुनु पर्यो। त्यो चाहिँ त्यस्तो तपाईँको चाहिँ त्यो बाहेक अरू कुनै कारण मन लाएर जुत्ता राम्रो, इङ्ग्लिस राम्रो बोल्न नजानेको, तपाईँले अघि भने जस्तो मैले सोद्धाखेरि चाहिँ राम्रो नजानेको। हामी कहाँ त पहिला कस्तो, हामी कसरी मालिक भएर नागरिकलाई शासन गऱ्यौँ भने कुनै चाहिँ तपाईँको नेपालगञ्जको नागरिक आयो भने राराताल गएको छस् भन्ने, थाइल्यान्ड घुम्न आयो भने राराताल गएको छैन भने राराताल पहिला गएको छैनस् त किन थाइल्यान्ड जानु पऱ्यो फर्की भन्दैन। हामी त त्यस्तो मालिक भयौँ नि त। त्यही भएर पनि तपाईँको हामीमाथि विश्वास भएन, हामी धेरै मालिक भयौँ कि भनेको कानुनभन्दा, विधिभन्दा, विवेकभन्दा पर गएर हाम्रो तजबिजी हामी त्यसरी चाहिँ हामीले शासन गरेकै कारणले पनि हामी माथि अघि तपाईँले भने जस्तो हामीले गर्छौँ भन्दा पनि नागरिकले ट्रस्ट नगरेको हो भन्ने मलाई लाग्छ।
यो जाने कुरा छोडिदिउँ, अब आउने कुरा पनि पहिले चाहिँ विदेशी नागरिकको कुरा गरौँ। जस्तो कि हाम्रो त अधिकांश अब अहिले सरले भनिदिनुहुन्छ कति अधिकांश देशको त अन अराइभल भिसा छ नि त, नेपाल आउँछ एयरपोर्टमा आएर भिजा हान्छ।
हो,
दुई तिनवटा प्रसङ्ग पछिल्लो समय अघि सरले भन्नुभयो हामी कहाँ चाहिँ हरेक चिजमा जोडिने चाहिँ अहिले भू राजनीति छ। हामी कतिपय राइटरहरूको त्यो पछिल्लो समय एकदम चलेको पुस्तकहरू हेर्नुभयो भने एउटा बेलायती पत्रकार थोमस बेलले लेखेको थियो यो काठमाडौँ भनेको जासुसहरूको गुण हो, अनि कुनैले लेखेका छन् यो अपराधीहरूको भनेको अपराधी भेला हुने ठाउँ हो भनेर अनेक यस्तो विश्लेषण छ। अझ हामी कहाँ चाहिँ एउटा चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै छ, यति धेरै विदेशी एजेन्सीहरू यहाँ कहाँ आउँछन् त्यो पछि कुरा होला। अहिले मलाई तपाईँलाई ठ्याक्कै सोध्नु खोजेको यहाँ चाहिँ बढी के देखिन्छ भने म एउटा पासपोर्टमा यहाँ प्रवेश गर्छु, म जाँदा फेरि यहाँदेखि अर्को तेस्रो मुलुकमा जाँदा अर्कै पासपोर्टमा जान्छु। यो चाहिँ धेरै दोहोरिएको अथवा यो चाहिँ सेन्सिटिभ पनि विषय हो भनिन्छ। यसलाई चाहिँ कसरी रोक्ने? तपाईँले बुझ्नुभयो, म एउटा पासपोर्टमा आउँछु, भिजा लिन्छु, म अर्को पासपोर्टमा जान्छु।
बुझेँ मैले बुझेँ, म यही काम गरिरहेको छु। मैले बुझेँ। यसमा दुईवटा भयो। यसमा पहिलो कुरा राहदानी सम्बन्धी ग्लोबल प्र्याक्टिसहरू बुझ्नु पर्यो। एउटा संसारमा यस्ता देशहरू छन् जसमा दुईवटा राहदानी वैध रूपमा बोक्न पाइन्छ, ती वैध हुन्छन्। एउटै नागरिकसँग दुईवटा देशका वैध राहदानी लिएर हिँड्न पाइन्छ। एउटा सन्दर्भ यो छ, यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने। एउटा नेपालीहरूको सन्दर्भ छ। अधिकांश नेपालीहरूले जति पनि विदेशमा बसेका धेरै नेपालीहरू छन्, हामीले तिनीहरूले चाहिँ कतिपयले चाहिँ तपाईँको नेपाली राहदानी पनि नबुझाएको, विदेशी राहदानी सँगसँगै लिएर हिँडेको र कहिलेकाहीँ यी दुवैहरूलाई अनुकूलता अनुसार प्रयोग गर्ने अवस्था छ। त्यसले कतिपय नागरिकहरूले दुःख पाएका छन् र त्यसलाई हामीले के एउटा सन्दर्भ छ। अर्को सन्दर्भ पहिचान परिवर्तन गरेर अपराधीहरूले अथवा तपाईँको अघि तपाईँले भन्नुभयो नि, एउटा त्यो सन्दर्भ छ। यसमा एउटा आपराधिक सन्दर्भ छ, एउटा वैध राहदानीको सन्दर्भ छ। अर्को अब कानुनको हिसाबले गलती नै हो, अपराधै हो तपाईँको, किनभने कुनै पनि नेपाली नागरिकले विदेशको राहदानी लिइसकेपछि त्यो लिँदैका दिनदेखि नेपालको नागरिकता समाप्त हुन्छ, कि त उसले गैर आवासीय नेपाली नागरिकता लिन सक्ने स्पेस आफ्नो ठाउँमा छ, तर त्यो वंशजको नेपाली नागरिकता त्यही
अझ म यहाँ तपाईँलाई अझ छिनोलेर कुरा गर्छु सर, जस्तो कि नेपालीको पछि कुरा गरौँ। जस्तो म कुनै देशको नागरिक हो, मैले अनअराइभल भिसा लिएँ, त्यहाँ इन्ट्री गरेँ होइन, त्यहाँ त इन्ट्री हुन्छ नि त।
हुन्छ।
अब त्यही पासपोर्टवाला चाहिँ अर्को पासपोर्ट लिएर जाँदैछ भन्ने त्यो थाहा पाउने हाम्रो त्यो टेक्नोलोजी छ कि छैन?
अब यसो भन्छु मैले, त्यहाँ छ हाम्रो केही छ, तर हामीले पूर्ण रूपमा बायोमेट्रिक भेरिफिकेसन अब हामी त्यसको तयारीमा अहिले काम गरिरहेछौँ, डकुमेन्टहरू बनाइरहेका छौँ र हामीले बायोमेट्रिक राख्ने, बायोमेट्रिक भेरिफिकेसन गर्ने नबनाउँदासम्म यो जोखिम कायम छ। र अहिले पनि हामीले धेरै तपाईँको एउटा देशको राजधानी प्रयोग गरेर आउने अनि अर्को देशको अर्को राजधानीमा जान खोज्ने धेरै विदेशीहरू हामीले समातिएको, त्यसमा कति जेन्युनै फेला परेका, तपाईँले भने जस्तो मनसाय गलत नभएको वैधै रूपमा पनि राजधानी बोक्न पाउने छन् भने एउटा कतिपय पहिचान चेन्ज गरेर अथवा यहाँ कुनै अपराध गरेर अरू कुनै देशमा अपराध गरेर त्यो लुकाउनका लागि आउने पनि हामीले धेरै तपाईँको नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था छ। तर यसको एकमात्र भनेको के हो भने बायोमेट्रिकलाई हामीले पूर्ण रूपमा नबनाउँदासम्म यो जोखिम चाहिँ रहन्छ। त्यसैका लागि अब हामीले यो यसको टेक्नोलोजी स्तरोन्नति गर्न चाहिँ खोजिरहेछौँ।
अब यो जस्तो त्यो अझै पनि हाम्रो त्यही बन्ने बायोमेट्रिकै छैन।
बायोमेट्रिक आंशिक छ। अब बायोमेट्रिक अहिले चाहिँ बायोमेट्रिक हामीले पूर्ण रूपमा बायोमेट्रिकलाई कार्यान्वयन गर्न सकेका छैनौँ। अब बिस्तारै हामी त्यो गर्छौँ। अब केही निकटसम्मै हामी यसलाई कार्यान्वयनमा ल्याउँछौँ।
जस्तो एउटा मान्छे कुनै त्यहाँ अब विदेशी तुरुन्तै भिसा पाउँछ नि त। जस्तो म के कामको लागि त्यो मान्छे चाहिँ के कामको लागि आइरहेछ भन्ने त त्यहाँको तुरुन्तै त्यहाँको चाहिँ अधिकारी, उच्च अधिकारीहरूलाई, कर्मचारी थाहा हुने भएन।
भएन,
अब यहाँ आएर के गरिरहेछ भन्नेमा हाम्रो त थाहा हुँदैन नि त हामीलाई त।
हो, त्यही भएर त म यसमा तपाईँलाई
जस्तो अब हामी अरू देशमा गयो भने चाहिँ जस्तो हामी चिन जाउँ, अमेरिका जुन देशमा जाँदा पनि हामी त्यहाँ जानुको कारणबारे उनीहरूले अगाडि थाहा पाइसकेको हुन्छ, पर्याप्त उनीहरूसँग सूचना हुन्छ कि तपाईँ चिन जाँदै हुनुहुन्छ भने यो यहाँ जान्छ, यो खान्छ।
जान्छु। म
तर हामी कहाँ त तपाईँको चाहिँ जस्तो म पढ्न आएको छु भन्छु, तर यहाँ चाहिँ सुराकी गर्न सक्छु, जासुसी काम गर्न सक्छु, म अर्को कामको लागि भनेको यो चाहिँ हाम्रो एकदमै यो चाहिँ समस्या छैन त।
एकदमै। त्यही भएर अब म यसमा दुईवटा कुरा भन्छु। पहिला हाम्रो भिसा पोलिसी लिबरल छ, हामी टुरिज्म कन्ट्री पनि हो। अब त्यो हिसाबले चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर, गभर्नेन्स अब विभिन्न कारणले भनेपछि हामी कोही पनि मान्छेलाई जाँच्दैनौँ। 12वटा मुलुक हामीले तपाईँको रेस्ट्रिक्टेड मुलुकहरू छन् जसको बाहिरबाट भिसा लिएर आउनुपर्छ, त्यो बाहेक संसारको जोसुकै नागरिकले हामी कहाँ आउँछ। र अघि मैले भने जस्तो एउटा त तुरुन्तै अगाडि आइसकेपछि सबै हिसाबले जाँच्न सक्ने क्यापासिटी हुँदैन। त्यसो हुँदाखेरि संसारका धेरै देशहरूले पहिल्यै भिसा दिँदाखेरि एम्बेसीहरूले त्यहीँबाट पर्याप्त रूपमा जाँचबुझ गरेर त्यो मान्छेको हिस्ट्री सबै हेरेर तपाईँको भिसा दिने नदिने निर्णय गर्छन्। अब हामी कहाँ त्यत्रो सुविधा छैन। अर्को कुरो हाम्रो ओरिएन्टेसन पनि छैन। मैले अहिले बदल्न मात्रै खोजेको, अहिले हामी हेर्दैछौँ कसैले हामी कहाँ रोहिङ्गा पनि टुरिस्ट भिसा लिएर आएका छन्, नेपालीतिर त न बहस छ, न मिडियामा बहस छ, न संसदमा बहस छ, कस्ता मान्छे आए भनेर त हामीले कहिले बहसै गरेनौँ नि। सधैँ भिजिट भिसा, सधैँ त्यसैको मापदण्ड परिवर्तन, कहिल्यै बहस भएको सुन्नु भएको छ र? मैले अलिअलि बहस चलाउन खोजेको छु अहिले। अब त्यसो भइसकेपछि तपाईँको के भयो भने हाम्रो ओरिएन्टेसन पनि त्यो भएन। त्यसपछि गएर जोसुकै आए पनि तपाईँको यति मात्रै होइन, भिजिट भिसामा कोही नेपाली गयो भने हामी सबैले खुइलायौँ, एयरलाइन्सले खुइलायौँ, टिकटले खुइलायौँ, मिडियाले पनि कहिले भन्यौँ ती कर्मचारीलाई। तर अहिले पनि म आइसकेपछि पनि तपाईँको कहिलेकाहीँ एयरपोर्टबाटै भिसा नलिकन मान्छे आए। मैले कतिजनालाई भनेको त्यत्रो ठुलो न्युज बनेन नि त, यो सुरक्षाका लागि त त्योभन्दा मेरा लागि त त्यो एकजना नेपाली भिजिटमा गयो कि गएन भन्दा यति पेनफुल थियो। मैले त्यसमा पुरै हेरेर हामीले त्यहाँका सबै कर्मचारीहरूलाई एक लेभलको पुरै ओरिएन्टेसन गरेर सुरक्षा राखेर हामीले त्यहाँ छलफल गऱ्यौँ।
भनेको त्यहाँ भिजा नलिई पनि कोही काम
भनेको त्यहाँ सर मान्छे फर्केर आयो, तल झऱ्यो भनेको त्यो लेभलको उदासीनता किन भयो त भन्दा म आएको केही समयपछि सबैको ध्यान हाम्रो के भयो भने तपाईँको चाहिँ डिपार्चरमा छ, त्यहाँ बस्ने सुरक्षाको पनि त्यहीँ छ, तपाईँले भने जस्तो इन्टेलिजेन्सको पनि त्यहीँ छ, अध्यागमनको पनि त्यहीँ छ। त्यो कारणले त्यस्तो भयो। अब त्यसो भइसकेपछि एउटा त हाम्रो लिबरल भिसा पोलिसी छ, तपाईँले भने जस्तो भर्खरै त्यहाँ आएको मान्छेलाई सबैको त्यसको हैसियत जाँच्ने सम्भावना पनि हुँदैन, डेटा पनि हुँदैन हामीसँग। अघि तपाईँले भने जस्तो एपिआइएस पिएनआर पनि हामीले राख्न सकेका छैनौँ। अब संसारका धेरै मुलुकले त तपाईँले आज टिकट काटेपछि टिकट काट्नुभयो, एक महिनापछिलाई टिकट काट्नुभयो भने त्यो टिकट काटेको राजेश राई भन्ने मान्छेले टिकट बुकिङ गरेपछि नै त्यो डेटा त्यहाँको अधिकारी कहाँ पुग्छ। अहिले यहाँबाट तपाईँ अमेरिका जानलाई टिकट काट्नुभयो भने टिकट काटेर बुकिङ गर्नुभयो, पैसै तिरी नसक्दै उसले उहाँबाट हेर्न सुरु गर्छ, तपाईँ कहाँ कहाँ ट्राभल गर्नुभएको थियो, कोसँग ट्राभल गर्नुभएको थियो, कतिपटक अफ्रिका जानुभएको थियो, कतिपटक चाइना जानुभएको थियो, उसले त्यो तपाईँको पहिले हेरिभ्या हुन्छ। तपाईँ नजाँदै तपाईँलाई भिसा नदिन भन्न पनि सक्छ। अथवा अब म भन्छु पहिलो र त्यो भयो।
त्यो हाम्रो त्यो प्रविधि छैन हजुर।
अब त्यसपछि गएर तपाईँले भने जस्तो अब यो त एउटा कुरा भयो, अब हाम्रो क्यापासिटीको कुरा पनि भयो र हाम्रो भिसा पोलिसीको कुरा भयो। अब मान्छे कोही आइसकेपछि अहिलेसम्म हामीले तपाईँको जो जे भिसा माग्न आउँछ त्यसलाई दियौँ र तपाईँको यहाँ आएर यहाँ तपाईँले भने जस्तो विद्यार्थी पढ्छु भनेको छ, कलेज गएकै छैन। हाम्रा कलेजहरूले पनि तपाईँको के गरे त भन्दा पैसा आउँछ अलिअलि भनेपछि त्यस्ता मान्छेहरूले कलेजलाई अलिअलि पैसा दिने भए, त्यो पैसा आउँछ भनेपछि त्यो विद्यार्थी पढ्छ पढ्दैन, यहाँ बसेर तपाईँले भने जस्तो मुलुककै स्पाई गर्छ कि हाम्रा जाति धर्म भाषाहरूप्रति खेलेको छ कि, त्यो कुरा कसैले नि हेरेन। त्यही भएर मैले के गरेको त भनेपछि तपाईँले देख्नु पनि भयो होला, पब्लिकली सूचना निकालेँ र धेरै यस्ता भिसाहरू रद्द गरेँ मैले। म आइसकेपछि हाम्रो विभागले धेरै भिसाहरू रद्द गर्यो र सबै तपाईँको चाहिँ शिक्षण संस्थाहरूलाई मैले पब्लिकली आह्वान गरेँ, चिठी लेखेँ शिक्षा मन्त्रालयलाई। हामीले के भनेका छौँ भने तिम्रोमा पढ्ने विद्यार्थी दिनदिनै हाजिर हुन्छ कि हुन्न, जेन्युनली त्यहाँ पढ्छ कि पढ्दैन, त्यसको रिपोर्ट हामीलाई दिनु र शङ्कास्पद लाग्यो र भने हामीलाई रिपोर्ट गर्नु, हामी छानबिन गर्छौँ। र तर तिम्रा हाजिर नहुने गएल हुने त्यस्तो मान्छेलाई तिमीले सिफारिस गर्यौ, पठाऊ, पढेको छ भनेर पठायो भने तिमीलाई कारवाही गर्नुपर्छ भनेर शिक्षा मन्त्रालयलाई पनि हामीले अनुरोध गरेका छौँ, सबैलाई अनुरोध गऱ्यौँ। अहिले धेरैलाई हामीले हाम्रो इन्टेलिजेन्स प्रयोग गरेर धेरैका भिसा रद्द गरेका छौँ। अर्को तपाईँको बिजनेस भिसा भनेर लिएर आए, कहीँ पनि बिजनेस छैन, 6 पटक गऱ्यो। त्यस्ता अहिले नै हामीले अहिले यो बिचमा नै अध्यागमन विभागले 15-20 जना मान्छेहरू यस्ता बिजनेस भिसाका मान्छेहरू हामीले समात्यौँ। ती मान्छेहरू अरू अरू के केमा शङ्कास्पद गतिविधिमा संलग्न भएको देखियो। हुनसक्छ तपाईँले भने जस्तो त्यो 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 कसैले प्लान्ट गरेर राखेको पनि हुनसक्छ। अब यस्ता केही अरू विभिन्न अनैतिक प्रमाणहरू हामीले भेट्यौँ र कारवाही गरेका गरेकै छौँ। अहिले अध्यागमन विभागले सक्रियता दियो। त्यही भएर हाम्रो ध्यान अब यता जानुपर्छ। खालि नेपाली दाजुभाइ तपाईँले प्रश्न गर्दा पनि त्यही गर्ने, अर्को संसदमा पनि त्यही गर्ने होइन भनेर हामीले विदेशी नागरिकहरूको सूचना प्रणाली प्रारम्भ गरेका छौँ अहिले होटेलबाट। अब तपाईँले भने जस्तो एयरपोर्टमा आइसकेको कुनै नागरिक कुन होटेलमा बस्छ, कहाँ जान्छ, त्यसको त्यसको स्वतन्त्रतामा सङ्कुचन नहुने तर राज्यले मोनिटर गर्न सक्ने गरेर अभिलेख पनि हुने गरेर हामीले सुरु गरेका छौँ। अब यसलाई सबै होटेलहरू, सबै ट्राभल एजेन्सी सबैतिर पुर्याउने एउटा चुनौती छ।
त्यो चाहिँ के प्रविधिले ट्र्याक गर्छ?
प्रविधिले कस्तो हुन्छ भने तपाईँ चाहिँ अब हामीले के गरेका छौँ भने त्यो विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली जसले के ट्र्याकिङ गर्छ भने मुभमेन्टको ट्र्याकिङ गर्छ। तपाईँ एयरपोर्टमा आउनुभयो, कुनै विदेशी नागरिक आयो, हामीले भिसा दियौँ, भिसा दिएपछि उसले कुनै होटलमा बस्छु भन्यो, त्यो गएर चाहिँ तपाईँको कुनै काठमाडौँको क होटलमा बस्यो, त्यो होटलमा चेक इन गरेपछि त्यो पासपोर्ट नम्बर फलाना पासपोर्ट नम्बर चेक इन भयो भन्ने कुरा हाम्रो सिस्टममा आउनुपर्छ। हामीले त्यो सिस्टम बनाएर होटलहरूलाई रजिस्टर गर्न सुरु गरेका छौँ। अहिले सिस्टम अहिले सुरु गऱ्यौँ नि त, अस्ति मैले लन्च गरेको जनवरी 1 देखि लन्च गऱ्यौँ हामीले, सुरु भयो।
अहिले त्यो सिस्टम छ।
अहिले 150 का हाराहारीमा होटलहरू हामी कहाँ आइसके।
एउटा मान्छे आयो, इन्ट्री भयो, त्यो होटलमा इन्ट्री गर्ने बित्तिकै
तपाईँको होटलमा तपाईँ होटल चलाउनुहुन्छ, त्यो इन्ट्री विदेशी नागरिक कुनै इन्ट्री गर्छ भने यो फलाना पासपोर्टको मान्छे मेरा यहाँ बस्यो भनेर हाम्रो सिस्टममा उसले रजिस्टर गर्नुपर्छ त्यो होटल मालिकले, जसरी अरूको गर्छ। त्यसपछि के हुन्छ त भन्दा त्यो 3 दिन बस्यो, त्यहाँ के खायो के गर्यो त्यो फेरि त्यो उसको स्वतन्त्रताको कुरा भयो। त्यहाँबाट चेकआउट भयो भने त्यो चेकआउट भयो फलानु आज हाम्रो होटल छोड्यो भन्ने कुरा हाम्रो सिस्टममा आउनुपर्छ। त्यसपछि ऊ जहाज चढ्यो, जहाज चढेर पोखरा गयो भनौँ भने जहाज चढ्यो है पोखराका लागि भन्ने कुरा हाम्रो सिस्टममा आउनुपर्छ। पोखरा गएर कुनै होटलमा बस्यो भने अब यो त अहिले पहिलोचोटि हामीले सुरु गऱ्यौँ, सुरु गरेको हुनाले अहिले चाहिँ हामीले जनवरी 1बाट काठमाडौँका तारे होटलबाट यसलाई सुरु गऱ्यौँ।
ए
अनि त्यसपछि गएर हामीले अहिले विभिन्न ठाउँमा ओरिएन्टेसन गरिरहेछौँ। तपाईँको सौरामा गएर हामीले होटल व्यवसायहरूसँग गऱ्यौँ, स्टेक होल्डरहरूसँग पोखरामा गऱ्यौँ। अब यो अभियान चलाएर सबै यो ट्र्याकिङ गर्न सक्ने भएपछि तपाईँले भने जस्ता इस्युहरूलाई हामीले एड्रेस गर्न सक्छौँ, जुन अध्यागमन नगरी नहुने काम हो। अहिले हामी त्यतातिर फोकस छौँ, त्यो काम हामीले सुरु गरेका छौँ।
जस्तो यो एकदमै राम्रो कुरा गर्नुभयो सरले। जस्तो कि अरू देशमा चाहिँ के हुन्छ भने बरु फर्किँदा त्यति धेरै झन्झट हुँदैन कि, भनेको अब चाहिँ पठाइदिन्छ होइन।
डेफिनेटली आफ्नो मुलुकबाट बाहिर जाने हो भन्छ।
जाँदा चाहिँ त्यहाँको चेक इन सबै त्यो इमिग्रेसनको सुरक्षाको एकदम लामो प्रक्रिया हुन्छ नि त।
हो
हामी कहाँ चाहिँ के अरे जाँदा चाहिँ एकदमै झन्झट, आउँदा चाहिँ एकदमै स्वागत गरिहाल्ने, त्यसमा अलिकति सुधार भएछ। अर्को चाहिँ जस्तो यहाँनिर यो विदेशीको कुरा गऱ्यो, जस्तो नेपालीको चाहिँ अधिकांश कस्तो छ भने हाम्रो त झन्डै झन्डै 1 करोड नेपालीहरू बाहिर छ भनिन्छ। बेलायतमा भन्नुहोस्, हङकङ, विभिन्न देशमा चाहिँ कस्तो हुन्छ भने त्यहाँको यसमा चाहिँ तपाईँ त्यही क्षेत्रको महानिर्देशक भएकोले तपाईँको सुझाव के रहन्छ? जस्तो कस्तो हुन्छ भने इक्जाम्पल बेलायतमा एकजना राम गरेको नाम छ भने उसले त्यहाँको पनि पासपोर्ट लिएको हुन्छ, नेपालको पनि पासपोर्ट लिएको हुन्छ। यो चाहिँ धेरै छ, अझ यो हङकङमा, बेलायतमा धेरै जान्छ नागरिकहरू, अस्ट्रेलियामा।
छ छ छ।
यो दुईवटा पासपोर्ट बोकेर हिँडिरहनेलाई तपाईँको त्यसलाई उनीहरूलाई के भन्नुहुन्छ?
हामी त पहिलो कुरा सबैले कानुनको पालना गर्नुपर्छ। कहिलेकाहीँ जोखिम हुनसक्छ, तपाईँले कतिपय नागरिकहरू जोखिममा परेको, त्यसले विभिन्न कानुनी झमेलाहरू ल्याएको त थाहा पाउनु भएको छ। अहिले हामीले के गरेका छौँ भने यदि कसैको थाहा भयो भने हामीले त्यसलाई नियन्त्रणमा लिन्छौँ र राहदानी विभाग र सम्बन्धित जिल्ला प्रशासनमा हामी पठाइदिन्छौँ। यो नागरिकता यो मान्छेले विदेशी राहदानी बोकेर आएको हुनाले उसको साथमा फेला परेको यो नेपाली नागरिकता हामी त्यहीँ खोजिदिन्छौँ, राहदानी पनि त्यहीँ खोसेर हामी राहदानी विभाग र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा त्यसको फर्दर प्रक्रियाका लागि हामी पठाइदिने गरेका छौँ अहिले। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो के हो भने पहिलो आग्रह, अहिले कतिपय नागरिकहरू चाहिँ कस्तो भएको छ भने तपाईँको दुःख पाउनु भएको छ। आउँदाखेरि चाहिँ के भयो भने नेपाली राजधानीमा आउनुभयो, अनि फेरि उहाँहरूकै कष्ट बढेको, कहिलेकाहीँ उहाँहरूले अनावश्यक धेरै ठुलो कुनै अपराध गर्ने मनसायले होइन कि त्यो ग्रान्टेड लिएर आउँदाखेरि चाहिँ नेपाली राजधानीमा आउनुभयो, नेपाली नागरिक नेपाली अमेरिकाबाट नेपाल आउनुभयो भनेपछि त हामीले केही खोज गर्दैनौँ, नेपाली नागरिकलाई सम्मानपूर्वक एराइभल दिने भयौँ। अब उहाँ अमेरिकी नागरिक हुनुहुन्छ, जाँदा अमेरिका जान पऱ्यो। अब अमेरिका जाँदाखेरि उहाँले के गर्नुहुन्छ भने अमेरिकी पासपोर्ट देखाउनुहुन्छ। अब आउँदा नेपाली नागरिकतामा आएपछि जाँदाखेरि त कि त उहाँ नेपाली नागरिकतामा के अरे नेपाली राजधानीमा भिसा लिन पऱ्यो अमेरिकाको, उहाँको त भिसा हुँदैन, अनि राजधानी देखाउनुहुन्छ। अब राजधानी देखाएपछि हामी के भयो भने उहाँ लफडामा पर्नुभयो, अब त्यो मान्छे त्यो दिन जान पाउनुहुन्न। त्यसपछि गएर उहाँको नेपाली नागरिकता हामी खोज्छौँ, अनि त्यसपछि गएर उहाँले त्यो अमेरिकन सुरु दिनदेखिको भिसा फी तिर्नु पर्यो। त्यसपछि त्यो छलेको हुनाले त्यसमा डेढी चाहिँ भन्छौँ हामी, तपाईँको 1.5 गुणा जरिमाना लाग्छ। त्यसपछि अरू महानिर्देशकले 50,000सम्म जरिमाना गर्न सक्ने कानुनी प्रावधान छ, त्यो त एप्लाई नै भएको छ। अहिले कसरी यसरी दुःख पाउनु भएको छ भने अब यो भन्दा ठुलो तपाईँको कहिलेकाहीँ फौजदारी क्राइमकै रूपमा पनि जान सक्ने हुनाले यदि तपाईँले विदेशको राजधानी लिनुभएको छ भने त्यसलाई तपाईँले चाहिँ नेपालको नागरिकता नेपालका निकायहरूमा अथवा विदेशी स्थित हाम्रा नियोगहरूमा बुझाइदिनुहोस्। सबभन्दा राम्रो कुरा त त्यही हो।
अब यहाँ जस्तो हामीले विदेशीको अघि यो विदेशीको पाटो सकौँ, नेपाल भ्रमण आउने विदेशीले के के लिएर आउन पाउँछ र कति पैसा लिएर आउनुपर्छ, हाम्रो कानुनले के तोकेको छ?
अब यो यसमा चाहिँ हामी त्यो हेर्दैनौँ पहिलो कुरा। त्यसो हुँदा म त्यसमा तपाईँ यो पैसा हेर्ने अरू हेर्ने, हामी डकुमेन्ट र व्यक्तिको सुरक्षाको पर्सपेक्टिभ हामी हेर्छौँ। अरूले बोकेर लिएर आएका कुराहरूमा शङ्का लाग्यो भने प्रहरी र कस्टमलाई हामी भनिदिने हो। त्यसो हुँदाखेरि यो समय समयमा तपाईँको क्यास कति लिएर आउन पाइने भन्ने कुरा चाहिँ समय समयमा नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको सीमा हुन्छ, अर्थ मन्त्रालयले तोकिदिएको हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ समय समयमा फरक पनि हुन्छ पैसाको हकमा। अरू चाहिँ तपाईँको हाम्रो कानुनले तोकेका वस्तुहरू जे जे ल्याउन पाउने हो त्यो चिजहरू चाहिँ आरामले लिएर आउन पाइन्छ। अब अवैध वस्तुहरू जुन छन्, लागु पदार्थको कुरा छ, तपाईँले बुझिहाल्नुहुन्छ, हात हतियार खर्कजनाका कुरा भए, अरू केही धातुजन्य कुराहरू छन् त्यसको निश्चित सीमाभन्दा बढी लिएर आउन पाइएन, त्यो नेपालीले पनि पाइएन, विदेशीले पनि पाइएन। अलमोस्ट कुराहरू सेमै हुन्छन्। अब केही नेपालीलाई छोडिदिएको, जस्तै के लामो समय वैदेशिक रोजगारमा गएको छ भने सर्टेन केही टिभी सिभी ल्याउन पाउने, यस्ता केही कुराहरू चाहिँ नेपाल सरकारले भनेको छ। तर अलमोस्ट सबैले ल्याउन पाउने चिज एउटै हो। केहीमा भन्सार सहुलियत छ नेपाली नागरिकहरूलाई, त्यसमा मेरो धेरै जानकारी नभएको, अब म अथवा म त्यसको बोल्ने अधिकारी नभएको हुनाले त्यो अर्को पाटो भयो। तर अब नेपाल आउने विदेशीको जुन कुरा छ, नागरिकको कुरा छ, व्यक्तिको कुरा छ, त्यसको डकुमेन्टको कुरा छ, त्यसले भिसा लिएर आउनु पऱ्यो, उसँग वैध राहदानी हुनु पऱ्यो र हामी कहाँ कहाँ बस्ने हो, एकोमोडेसन पनि अहिलेसम्म हामी चाहिँदैन थियो, अब हामीले खोज्न सुरु गरेका छौँ। त्यति भएपछि कुनै पनि विदेशी आउन सक्छ। अब त्यो विदेशी तपाईँले अघि भने जस्तो अब हाम्रो इन्टेलिजेन्स र हाम्रो क्षमताको कुरा भनेको के हो भने त्यो व्यक्ति साँच्चीकै घुम्न आउन अथवा काम गर्छु भनेर कामै गर्न, लगानी गर्छु भनेर लगानी नै गर्न आउने हो, अथवा त्यो आवरणमा अहिले किनभने धेरै अहिले तपाईँको चाहिँ हामीले यो केही पढ्न आउनेहरू, केही विदेशी लगानीकर्ताहरूलाई भनेर आएकाहरूलाई समातेपछि हामीले कस्तो समेत देख्यौँ भने दसौँवटा कम्पनी दर्ता गरेको छ, दसौँ वर्ष कम्पनी दर्ता गर्दै यो कम्पनी भएन अर्को भएन भनेर बिजनेस भिसा लिएको छ 10 पटकसम्म, तर यहाँ कुनै लगानी पनि छैन, केही पनि छैन। कतै चर्चबाट पैसा लिएर आएर यहाँ केही अलिअलि बसेको छ, कतै अरू गेमिङ सेमिङ अरू अरू केमा संलग्न भएको छ, त्यस्तो पनि देखियो नि त। हामीले त्यस्तो पनि देखेर अहिले तपाईँले पछिल्लो चरण हेर्नुभयो भने हामीले त्यो एक खालको हामीसँग जति सूचना आउँछ, हाम्रो इन्टेलिजेन्सले जति भ्याउँछ त्यो आधारमा हामीले यो बिचमा तपाईँको धेरै विदेशीहरू लामो समयदेखि यहाँ त कसैले चाहिँ होस्टेल चलाएर बसेका छन्, टुरिस्ट भिसामा आएर होस्टेल चलाएर बसेका पनि फेला परे, बिजनेस भिसामा सिन्धुपाल्चोकमा व्यापार गर्छु भनेर चाहिँ उद्योग दर्ता गर्यो, उद्योग सुद्योग केही पनि छैन, कहाँ हो थाहा पनि छैन, तपाईँको चाहिँ गोदावरीमा गएर महिलाहरू राखेर तपाईँको होस्टेल चलाएको फेला पऱ्यो। यहाँ कलेज चलाउँछु भनेर ठुल्ठुला नेताहरूका नाम वेबसाइटमा राखेर गरेका हामीले समात्यौँ। त्यसो हुँदाखेरि यो समस्या छ। त्यो कुरा हेर्न सक्नका लागि अघि यहाँले भने जस्तो त्यो एपिआइएस पिएनआर डाटा हामीले कसरी लिने, त्यसलाई सुरक्षाका हिसाबले कसरी हामी ती मान्छेहरूको त्यो थाहा पाउने संयन्त्र कसरी बनाउने, त्यहाँ बस्ने हामी कर्मचारीहरूको क्षमता कसरी बढाउने भन्ने कुरा चाहिँ यो बिस्तारै हामीले गर्दै जानुपर्ने हाम्रो प्राथमिकताका काम हुन्।
जस्तो हाम्रो देश जस्तो देश खास गरी हामी अब राजनीतिक बहस त नगरौँ, तर त्योसँग जोडिएको तपाईँहरूको क्षेत्रको अब यो भूराजनीतिक कुरा त जटिलता छ नि त, माथि चिन छ, यता भारत छ, युरोप छ, अमेरिका छ। पछिल्लो समय यो जेनजी आन्दोलनताका पनि केही त्यस्ता उदाहरणहरू प्रकट भए। अब नेपालको हाम्रो परराष्ट्र नीति चाहिँ जहिले पनि एक चिनप्रति प्रतिबद्धता हाम्रो रहिआएको छ होइन।
छ
तर अब त्यो आन्दोलनताका पनि त्यस्तो धेरै मान्छेहरू यहाँ रहेको भन्ने चाहिँ तथ्यहरूले बतायो, एक नम्बर। दोस्रो, हाम्रो संविधानले धर्मनिरपेक्षता त हो, तर जबरजस्त धर्म परिवर्तन पाइँदैन।
गर्न पाइँदैन।
अब त्यसको पनि अलिकति धेरै समस्या देखिन्छ होइन। यी चिजहरूलाई चाहिँ यो कसरी हेर्ने, कसरी मोनिटरिङ गर्ने?
यसलाई पहिलो कुरा त अघि मैले जुन भने यो यही भयावह देखेर नै हामीले अहिले यो विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली भन्ने सुरु गरेका छौँ। यसलाई फुल इम्प्लिमेन्टेसन गर्न सबैको सहयोग हामीलाई आवश्यक छ। अहिले पनि हामीले धेरै स्टेक होल्डरहरूसँग यति धेरै मेहनत हामीले गर्दाखेरि पनि अपेक्षित रूपमा हामीले सहयोग त्यो अवेरनेस प्राप्त गर्न सकेका छैनौँ। अघि यहाँले भन्नुभयो हाम्रो अब कति, अब मैले यो जिम्मेवार ठाउँमा बसेर जहाँ गल्ती देखिन्छ त्यहाँ कारवाही गर्ने हो, अनुमानका आधारमा भन्ने कुरा भएन। तर यहाँले भने जस्तो अफकोर्स हाम्रो तथ्याङ्कले हामीले जति अहिले कारबाहीहरू गरिरहेका छौँ, जसरी हाम्रो यो विदेशी नागरिकहरूको अनुगमन गर्ने कुरामा हाम्रो उदासीनता देखियो, त्यसले यहाँले भने जस्तो जोखिम भोलिका दिनमा त्यो कुरा भन्न हामीले चुकाउनु पर्दैन। भूराजनीतिको हाम्रो जुन संवेदनशीलता छ, अब ग्लोबल पावर सिफ्ट भएर वेस्टबाट यतातिर सर्दैछ इन्डिया, होइन, तपाईँको चाहिँ भारत एकदमै ग्लोबल सुपर पावरको रूपमा इमर्ज हुँदैछन्। यी सबैमा लडाइँहरू छन्। यसको कारणले कहीँ न कहीँ त्यसलाई नेपालको भूमि प्रयोग गर्नका लागि इन्ट्रेस्ट गर्ने विभिन्न आवरणमा मान्छेहरू आउने हुनसक्छ। त्यो हुँदैन हामीले आशा गरौँ, तर त्यो हुनसक्छ। त्यसका लागि हाम्रो क्षमता, त्यो हेर्न सक्ने दृष्टि, हाम्रो इन्टेलिजेन्स र हाम्रो त्यसलाई मोनिटर गर्ने र ट्र्याकिङ गर्ने क्यापासिटी चाहिन्छ। त्यसमा सुरक्षा इमिग्रेसन एउटा पार्ट हो, सबै इमिग्रेसन होइन, तर यसमा मेजर रोल चाहिँ इमिग्रेसनको हुन्छ। त्यही भएर हामीले यो विदेशी नागरिकहरूलाई व्यवस्थापन सूचना प्रणाली सुरु गरेका हौँ। यो अब सुरु गर्न ढिलो भइसक्यो भनेर यसको पूर्ण कार्यान्वयन भइसकेपछि र हामीले अब विभागको पनि पुनर्संरचना गर्नुपर्छ भन्ने छ मेरो त। र अलिकति यो ग्लोबल मुभमेन्टहरूलाई एनालिसिस गर्ने, रिजनल मुभमेन्टहरूलाई एनालिसिस गर्ने, कस्ता मान्छेहरू हामी कहाँ आइरहेका छन्, त्यसका आधारमा कसरी हामीले कसलाई इन्करेज गर्ने, कसलाई डिस्करेज गर्ने, कसमा फोकस गर्ने, रिस्क कहाँ हुनसक्छ भनेर एनालिसिस गर्ने, सुरक्षा निकायहरूसँगै बसेर त्यसको एनालिसिस गर्ने त्यो काम हामीले सुरु गरेनौँ। तिनै तहका सरकारहरूले यसमा ध्यान दिएनौँ, नागरिक समाज भने चाहिँ तपाईँले भने जस्तो धेरै विदेशीहरूले हामीलाई नजानिकन हामीलाई एडिट सम्पादन गरिसके कि विभिन्न अल्गोरिदमले, विभिन्न कारणले हामी चाहिँ प्रयोग भइरहेका छौँ। कहिले तपाईँको विभिन्न ठाउँमा तपाईँको पूर्वाधार सहयोग गर्ने नाममा, कहीँ हेल्थ क्याम्पका नाममा, कहीँ विभिन्न नाममा तपाईँले भने जस्तो धर्म, जाति, भाषा, यसमा पनि कहीँ न कहीँ पेनिट्रेसन भएको देखिन्छ। त्यसमा हामीले लाज मान्नु पर्दैन। त्यसमा हाम्रो राष्ट्रिय सामर्थ्य, त्यसलाई नेभिगेट गर्ने र यो यहाँसम्म वैयक्तिक स्वतन्त्रता हो, कुनै पनि विदेशी नागरिकले गर्न पाउँछ, योभन्दा बढी यो सीमा नाग्यो भने त्यसलाई हामीले कारवाही गर्छौँ, हामी सहँदैनौँ भनेर हामीले भन्न सक्ने, उनीहरूलाई नेभिगेट गर्न सक्ने क्षमता चाहिँ हामीले बढाउनु पर्ने नै हो।
जस्तो यहाँनिर अर्को कुरो, अब अन्तर्राष्ट्रिय अभ्यास के छ थाहा छैन, जस्तो कि हामी कहाँ त अघि तपाईँले भने जस्तो अब हाम्रो अर्थशास्त्रीहरूले पनि के भन्छ भने हाम्रो यो एसियाली युग भन्छ नि त, सबै यहाँ सिफ्ट भइरहेछ, माथि चिन छ, तल भारत छ, जनसङ्ख्याको हिसाबले, इकोनोमी सबै सबै हिसाबले चाहिँ यो चाहिँ राइजिङ पावर छ।
हो, छ,
अनि अब काठमाडौँ आएर भारतीयहरूले पनि यहाँबाट मासतिर हेर्ने, मासतिरकोले पनि उतातिर हेर्ने, अनि पश्चिमा र अमेरिकाहरूले पनि यहाँबाट तल पनि हेर्ने माथि पनि हेर्ने।
हो, यो चाहना देखिन्छ।
यो हाम्रो दाबी मात्रै होइन, अबको यो एउटा चुनौती हो कि। त्यसो हुँदाखेरि जस्तो त्यो खतरालाई मोनिटरिङ गर्ने, त्यो सबै गर्नको लागि हामीसँग पर्याप्त जनशक्ति छ कि छैन, हाम्रो राज्यको लगानी कस्तो छ त्यहाँनिर, तपाईँले के देख्नु भएको छ? पहिलो मैले सोधेको तपाईँलाई जनशक्ति छ कि छैन, दोस्रो राज्यको लगानी प्रविधि के छ, तेस्रो तपाईँलाई यस्तो लाग्दैन कि जस्तो त्यहाँ त कस्तो हुन्छ भने यो कर्मचारी राज्यको निकाय चाहिँ तपाईँ जानुहुन्छ, बढी बस्यो भने एक वर्ष बस्नुहुन्छ, कर्मचारी पनि कोही एक महिना बस्छ, कोही 2 महिना बस्छ, कोही हप्ता दिनमै हेरिदिन्छ।
हेर्छ।
त्यसको लागि कुनै डेडिकेटेड यो के अरे संयन्त्र बनाउनु पर्छ, अन्तर्राष्ट्रिय अभ्यास के छ यहाँ, त्यस्तो जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न तपाईँले?
यहाँले भने जस्तो अब यहाँले एउटा अहिले हामी इमिग्रेसन कसरी ह्यान्डल गरिरहेछौँ, त्यसको जनशक्ति मोडालिटीकै कुरा, किन कहिलेकाहीँ हामी कहाँ डिबेट हुने गर्छ। अब त्यो डिबेटमा म धेरै प्रवेश गर्न चाहन्न, मेरा आफ्नै ओपिनियनहरू छन्, तर म यति मात्रै भन्छु, तपाईँले अब के भन्छ, तपाईँले प्रश्न नभने पनि कहिलेकाहीँ यो सेक्युरिटी विङ्सले चलाउने कि सिभिलियनले चलाउने भन्ने पनि कहिलेकाहीँ डिबेट हुन्छ होइन। अब यसमा दुइटै एप्रोच चाहिन्छ। मलाई भन्नुहुन्छ भने यसमा दुइटै एप्रोच, संसारभरिको अनुभव हेर्नुभयो भने यसमा मिक्स एप्रोचहरू छन्। कहीँ तपाईँको दुवै एजेन्सीहरू मिलेर चलाएका छन्, कहीँ विशुद्ध तपाईँको चाहिँ सेमी फोर्सहरू त्यस्तो खालको ऊहरू बनाइएको छ, कहीँ प्रहरी सशस्त्र भने जस्तो सुरक्षा निकायहरूले चलाएका छन्, कहीँ पुरै हाम्रो जस्तो सिभिलियनले चलाएको छ होइन। यो एउटा कुरा भयो। त्यसो तर जोसुकैले चलाऊँ, तपाईँले अघि भने जस्तो अध्यागमनमा काम गर्ने मान्छेहरूलाई रिगरसली सेक्युरिटीको ट्रेनिङ, त्यसको राष्ट्रिय सुरक्षाका हरेक डाइमेन्सनहरूलाई बुझ्न सक्ने, हेर्न सक्ने ल्याकत हाल्ने गरेर र अलिकति स्ट्याबिलिटी हुने, तिनीहरूलाई त्यो सेक्युरिटीको, त्यसपछि गएर अरू ह्युमन बिहेभियरहरूको, संसारभरिका कल्चरहरू, तिनका स्वभावहरू, किनभने हामीले त आतिथ्यता पनि दिनु छ नि त। हाम्रो कामले, हामी त्यहाँ बसेर गर्ने कामले एउटा त सुरक्षाको कुरा भयो, नियमनको कुरा भयो, अर्को प्रमोसनको काम पनि हो। हामी कहाँ आउँदा ती संसारका ती मल्टिकल्चरहरू, त्यहाँका संस्कृतिहरू, ती सबैलाई रेस्पेक्ट गर्न सक्ने, ती कतिपय सन्दर्भमा ती परस्पर कम्पिटिङ पनि हुन्छन्। एउटा कुनै धर्म सम्प्रदायको मान्छेलाई गरेको व्यवहार अर्कोलाई त्यही कुरा भन्दाखेरि त्यो गलत अर्थ लाग्ने पनि हुन्छन्। त्यो कारणले त्यो सबै हिसाबले त्यस्तो मेन पावर चाहिँ राख्नुपर्छ।
अब त्यसमा विभिन्न मोडालिटीहरू हुन सक्छन्। अब यो अहिले नै यसमा तपाईँ यहाँभन्दा बढी मैले कहिनँ, तर त्यसमा हामीले जोसुकै राख्दा पनि हामी यसलाई अलिकति स्टेबल बनाउने, सेक्युरिटी ओरिएन्टेसन गर्ने र त्यो अनुसारको इक्विप बनाउने, तालिम दिने कुरा चाहिँ हामीले गर्नुपर्छ, त्यो बढाउनुपर्छ, यसमा नो डाउट। किनभने संसारभरि नै यो च्यालेन्ज छ, यहाँ मात्रै होइन, तपाईँको संसारभरिका इमिग्रेसनका लागि यो च्यालेन्ज छ त भनेपछि हाम्रा लागि नहुने भन्ने त कुरै भएन। अघि भने जस्तो हाम्रा त झन् एकदम हाई टर्नओभर छ होइन। अब अर्को कुरा एउटा एजेन्सी मात्रै मिलेर पनि हुने होइन। यो चाहिँ कस्तो हो भने एउटा यो नेसनल पर्सपेक्टिभ चाहिन्छ कि यसो यो ओरिएन्टेसन भनेको तपाईँको हाम्रो पोलिटिकल पार्टिज, हाम्रा सबै सुरक्षा निकाय, हाम्रो त सुरक्षा निकाय पनि कस्तो हामी कहिलेकाहीँ अभ्यास देख्छौँ भने मैले एयरपोर्टमा साथीहरूलाई भन्छु, राष्ट्रिय अनुसन्धानले कुनै सूचना पायो भने त्यहाँ मान्छे गइसक्यो, त्यसले अन्त गएर के के गरिसक्यो, उसले पहिला त्यहीँ यसलाई रोक है भनेर डेस्क अफिसरलाई भन्ने होइन कि पहिला आफ्नो हाकिमलाई कसलाई भनेर पहिला उसको उता नम्बर बढाउनु पर्यो, त्यहाँ काम जेसुकै होस् होइन। हामी यसरी साइलोमा काम गर्छौँ नि त, आफ्ना आफ्ना निकाय त्यहाँ बसेका छौँ भने त्यहाँ हामीले भर्टिकल्ली मात्रै होइन होरिजेन्टल्ली नै कोअर्डिनेसन गर्ने कुरा हाम्रो सबै ठाउँमा कमी छ, यो हामीले स्वीकार्नुपर्छ। हाम्रा मन्त्रालयको बिचमा पनि आफ्ना आफ्नै निकायलाई सबै ठान्ने होइन, अनि फेरि अर्को निकायलाई तल पार्न पाए चाहिँ म ठुलो हुन्थेँ कि भन्ने हामी त्यस्तो पनि छ हाम्रो ब्युरोक्रेसीभित्र, सार्वजनिक सेवाभित्र। त्यसो हुँदाखेरि यो फेरि यो इमिग्रेसनको मात्रै स्ट्रेन्थको कुरा होइन, त्यहाँ कस्टमको छ बोर्डर कन्ट्रोल गर्ने, त्यसपछि गएर तपाईँको सेक्युरिटीका एजेन्सिजहरू छन्, इन्टेलिजेन्स छ र अरू हाम्रा सम्बन्ध निकायहरू छन्, हाम्रो डिप्लोमेसी छ पुरै संसारभरि। हामी त्यसलाई कसरी हेर्छौँ, त्यसको इन्फर्मेसनहरू कसरी एक्सचेन्ज गर्छौँ, त्यसका आधारमा कसरी पोलिसी सर्कुलरहरू गर्छौँ भन्ने लार्जर पर्सपेक्टिभमा हेर्नुपर्छ। तपाईँले भने जस्तो इम्प्रुभ गर्नुपर्ने त धेरै एरियाहरू छन्, हामीले ग्रेजुअल्ली गर्ने हो।
म एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु। अघि तपाईँसँग कुरा गर्ने भनेपछि मैले त्यो गुगल जेमिनाई र च्याट जिपिटीमा सोधेको थिएँ कि हाम्रो एयरपोर्टमा भएको यो तस्करीको यसको यसको बताइँदैन भनेको चाहिँ उसले चाहिँ 100वटा भन्दा बढी चाहिँ उदाहरण दियो कि, जस्तो कि एक नम्बरमा के अरे 33 किलो सुनकाण्ड, भेप 9 किलो सुन तस्करी, ब्रेक सुकाण्ड करिब 6.5 किलो विदेशी मुद्रा तस्करी, यो तथ्यसहित छ।
के भन्यो
फेरि दुर्लभ वन्यजन्तु
बुझेँ? तपाईँले इमिग्रेसनको हाल्नुभयो भने चाहिँ एयरपोर्टको मात्रै हाल्नुभयो भने ती all these are related to custom र सेक्युरिटी।
अनि भिजिट के यस्तो चाहिँ भनेको यो लामो सूची बताउँदो रहेछ।
बुझेँ, त्यो ओभरअलमा हाम्रो सुरक्षा
यो अहिलेको यो चाहिँ यो हेर्ने चाहिँ खास को हो? जस्तो एक्जाम्पल यो 100 मध्ये एउटा एक्जाम्पल 33 किलो सुन,
त्यो हेर्ने। अब त्यहाँ चाहिँ के छ भने अब त्यहाँ सबै निकायका आफ्ना आफ्ना एजेन्सी छन्।
त्यहाँको सिस्टम कस्तो हुन्छ त्यो?
पहिलो कुरा के बुझ्नु पऱ्यो भने सामानको हकमा सुरक्षा निकाय र कस्टमै हो, त्यसमा मेजरली कस्टम हो। सामान सुन यो भन्ने कुरामा अब मेजरली कस्टम, अब त्यहाँ सुरक्षा त त्यसमा सहयोगी भयो, तर त्यसको मेन जिम्मेवार निकाय भनेको भन्सारै हो, त्यसमा नो डाउट त्यो भन्सारले गर्ने हो। अब त्यसमा कारियरले ध्यान दिनुपर्ने कुरा, अरूले ध्यान दिनुपर्ने कुरा, सूचना संयन्त्रको कुरा, त्यो अरू त्यसमा सबै निकायहरू जोडिन सक्छन्, तर त्यसको कस्टोडियन भनेको कस्टम हो। अब मान्छे र पासपोर्ट भिसाको सन्दर्भको कुरा गर्नुहुन्छ भने इमिग्रेसन त्यसको सेन्टरमा छ होइन। अब त्यसपछि गएर तपाईँको मेजरली चाहिँ अब हेल्थको कुराहरू, अरू रोगसँग सम्बन्धित स्वास्थ्य मन्त्रालय छ। अब त्यसपछि गएर क्वारेन्टाइन पनि छन् तपाईँको, अरू जनावरहरू, माछा मासुहरू, बोट बिरुवाहरू ल्याउनु पऱ्यो भने त्यसले पनि यहाँ रोग फैलाउँछन्। तपाईँको यहाँ हाम्रो बायोडाइभर्सिटीलाई यत्रो इम्प्याक्ट गरेका छन्। संसारभरि हेर्नु त तपाईँको कति बोर्डर कन्ट्रोल भनेको छ,
यहाँ ठ्याक्कै मैले विषयमा तपाईँले ल्याएँ, जस्तो यो 33 किलो, 34 किलो, 100 किलो काण्डवाला चाहिँ सबै यो कस्टम रिलेटेड, तपाईँहरूको यसमा केही हात हुँदैन।
त्यसमा अध्यागमनलाई थाहा हुँदैन, कस्टम रिलेटेड हात पनि हुँदैन, थाहा पनि पाउँदैन। अब के चाहिँ हो भने एकदम हाई लेभलको कोअर्डिनेटेड बोर्डर कन्ट्रोल भयो, अघि तपाईँले भने जस्तो एपिआइएस पिएनआर डाटा भयो भने इमिग्रेसनले कस्टमलाई सपोर्ट गर्न सक्छ। के गरेर भने मानौ दुबईबाट हामी कहाँ सबभन्दा धेरै सुन तस्करी हुन्छ भन्ने हो भने एउटा मान्छे अन्नेसेसरीले चाहिँ महिनाको 7 पटक चाहिँ त्यो अरू केही काम पनि देखिँदैन, यसो हेर्दा 7 पटक चाहिँ तपाईँको दुबई गएको देखियो भने इमिग्रेसनले के चाहिँ भन्न सक्छ भने एउटा यो मान्छे खालि दुबई मात्रै जान्छ, त्यहाँ अरू केही छोराछोरी सन्तान केही भएको पनि यसको यसो हेर्दाखेरि देखिँदैन, यो कतै सुन्नुवाला त होइन, यसको लगेज राम्रोसँग हेरै भनेर इमिग्रेसनलाई भन्दिन, के अरे कस्टमलाई भनिदिन सक्छ। यदि हामीसँग कोअर्डिनेटेड रूपमा त्यो बोर्डर कन्ट्रोलको सिस्टम हुने हो भने कस्टमले कुनै त्यस्तो सूचना पायो भने इमिग्रेसनलाई भन्न सक्छ। यो खालको इन्फर्मेसन एक्सचेन्ज चाहिँ हुनसक्छ, तर चाहिँ हाम्रोमा त्यो कल्चर पनि छैन अहिले। त्यसमा त्यस्तो कुरामा सुनमा अध्यागमनसँग कुनै यसको 12 हातको साइनो पनि भएन।
त्यहाँ विदेशबाट आएपछि त्यो सामान लिने ठाउँ हुन्छ नि, त्यहाँ चाहिँ मेलै लाग्छ क्या, त्यसको चाहिँ कसको हो, त्यो गर्ने कसले हो त्यहाँ?
मेला लाग्छ। त्यो चाहिँ नागरिक उड्डयन प्राधिकरण सोल्ली त्यसको रेस्पोन्सिबल भनेको नागरिक उड्डयन प्राधिकरण। अब त्यहाँ तपाईँले भने जस्तो त्यहाँ लाग्छ। अब कति चाहिँ छ भने अस्ति म मात्रै बाहिरबाट आएको थिएँ, आएपछि मेरो लगेज आएन।
मसँग 3 जना साथीहरू अरू हुनुहुन्थ्यो। लगेज आएन, लगेज नआएपछि राति 10 बजे मलेसियन एयरलाइन्सबाट क्वालालम्पुरबाट म झरेँ। यो 3 दिन अगाडिको कुरा भन्दैछु तपाईँलाई। त्यसपछि मेरो ब्यागेज आएन। ब्यागेज नआएपछि तपाईँको पुरै 1.5 घन्टा हामीले कुर्यौँ, सकियो। अनि आएपछि अर्को कुवेत एयरलाइन्सको आउन थाल्यो। त्यो स्क्रिनमा पनि हाम्रो मलेसियन एयरलाइन्स MH123 कति थियो त्यो चाहिँ देखाउन छोड्यो। अब त्यसको सकियो भनेपछि त्यति बेलासम्म कसैले एनाउन्स गर्दैन। अनि खोज्दै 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 यता म आएँ। अब अनि आएपछि एउटा डेस्कमा चाहिँ त्यहाँ यतापट्टि डेस्क रहेछ, त्यहाँ एकजना म्याडम हुनुहुन्थ्यो। अनि त्यसपछि 10-12वटा ब्याग नआएको, ऊ मात्रै आएछ, किन खबर गर्नु भएन त भन्नु पर्दैन, हामी यत्रो खोज्यौँ भने। ए तपाईँ एकछिन लाइनमा बस्नुहोस् भन्नुभयो। अनि म अलिकति रिसाएँ पनि, रिसाउनु त हुँदैन थियो, त्यो राम्रो होइन कुनै पनि अर्थमा। तपाईँको म्यानेजरको हुनुहुन्छ त्यहाँ बोलाउनुहोस् भनेपछि अनि मैले चाहिँ त्यहाँ त्यो पार लाउन सकिनँ। अनि त्यसपछि मेरो एकजना अध्यागमनको साथीलाई यो त्यो ट्यागेज दिएपछि भोलिपल्ट ब्याग आयो। अनि भनेपछि हाम्रो त्यो हाम्रो इन्टरनेसनल एयरपोर्टभित्र सबै हुने, कहिलेकाहीँ त्यसले राज्यलाई रिप्रेजेन्ट गर्छ कि। अब त्यो प्राइभेट एयरलाइन्सले कस्तो बिहेभ गर्छ ती सबै चिजहरू हामी त्यहाँ ग्राउन्ड ह्यान्डलिङ गर्ने, धेरै ग्राउन्ड ह्यान्डलिङको काम हाम्रो नेपाल एयरलाइन्सले गर्छ। अब नेपाल एयरलाइन्सको पनि आफ्नै त्यहाँ तपाईँको हेर्नुभयो भने लामो समयदेखि ग्राउन्ड ह्यान्डलिङमा त्यहाँ पनि समस्याहरू छन्। त्यसो हुँदाखेरि त्यसमा रेस्पोन्सिबल भनेको क्यान हो। ग्राउन्ड ह्यान्डलिङ कसलाई दिने भन्ने पनि क्यानको जुरिस्डिक्सन भयो। त्यसमा चाहिँ अध्यागमन जोडिँदैन
यस्तो नि सर, एउटा कुरा म तपाईँलाई मेरो व्यक्तिगत अनुभूति सुनाउँछु। कहिलेकाहीँ अब हामी बाहिर जान्छौँ, विदेश के के कार्यक्रममा घुम्न गइन्छ, त्यहाँ ट्याक्क यस्तो व्यवस्थित हुन्छ।
जान्छ
अनि कुनै सँगै कोही विदेशी साथी सँगसँगै आइयो भने होइन, तिनीहरूले चाहिँ त्यो हाम्रो सिस्टम देखेर, त्यहाँ यत्तिकै भिडभाड देखेर, पसिन पसिन देखेर, मेला देखेर होइन, अब उनीहरूले रमाइलो भनेको अर्कै फिल गरिरहेको हुन्छ कि, भनेको त्यो के जस्तो कि उनीहरूले चाहिँ त्यस्तो फिल गरिरहेको हुन्छ नि त। जस्तो अब यो चाहिँ हामी कहाँ त दुईवटा निकाय हेर्नुहोस्, एउटा चाहिँ अब राजनीतिक नेतृत्व भयो। अब हामी कहाँ त कति बेला आउँछ कति बेला जान्छ खासै भरोसा पनि छैन। स्थायी सत्ता भनेको त तपाईँहरू हो नि त।
हो,
तपाईँ त्यो क्षेत्रको एकजना अहिले मुख्य मान्छे हुन्छ होइन, अरू निकायसँग कोर्डिनेसन गरेर यो त एक हिसाबले हाम्रो राष्ट्रिय लज्जा जस्तो पनि हो जस्तो मलाई लाग्छ।
डेफिनेटली।
उहाँ विदेशबाट आएपछि त्यहाँ प्लेनदेखि झरेपछिको त्यो महाभारत देख्दाखेरि कहिलेकाहीँ त भनेको गाली गरौँ जस्तो पनि लाग्छ नि त, हाम्रो देश भन्ने फिल तपाईँलाई पनि कहिलेकाहीँ हुन्छ होला।
त्यो
त्यो हामीले वर्षौँदेखि यति कुरा हामीले किन सुधार गर्न सकेको छैन?
अब एकदमै तपाईँले भन्नुभयो। अब पहिलो कुरा के बुझ्नु पर्यो भने हाम्रो समग्र हाम्रो शासक, हाम्रो शासकीय दक्षता, हाम्रो सार्वजनिक क्षेत्र जस्तो छ एयरपोर्ट पनि त्यस्तै छ। त्यो एउटा प्रतिबिम्ब हो। अब अन्त व्यथिति पनि हुन सक्ने, एयरपोर्ट चाहिँ टिक्क पर्ने भन्ने पनि मलाई त्यो के लाग्दैन भने यो एउटा इकोसिस्टम रहेछ के। अनि अर्को कुरा के भयो भने मैले यो देखेपछि मैले कति गर्न सक्छु भनेर तपाईँको प्रयत्न गरेको तपाईँले हेर्नुभयो भने मैले जारी गरेका सार्वजनिक सूचना निकालेका यो को को निकायले के के गर्नुपर्छ भनेर मैले भने मुख्य सचिवज्यूकोमा सबै एजेन्सीहरूलाई बोलाएर मैले 2 पटक त प्रेजेन्टेसन गरेँ, क्यानले के गरिदिनुपर्छ, तर ती सबैको रेगुलेट मैले गर्न सक्दिनँ। मैले त अघि नै भने पर्यटन मन्त्रालयले त्यही रूपमा गरिदिनु पर्यो। मैले त पर्याप्त रूपमा कसले के गर्नुपर्छ ब्लु प्रिन्टै तयार गरेको छु। तपाईँले कहाँ सार्वजनिक रूपमा कहाँ गएर प्रस्तुति गर्नु पर्यो भन्नुहुन्छ, म त्यहीँ प्रस्तुति गर्न सक्ने गरेर तयार गरेको छु। अब यसमा के हो भने हामीले के पनि भन्यौँ भने अब अहिले त झन् पछिल्लो समय अब क्यान पनि आफ्नै विभिन्न समस्याहरू कतिपय अरू विभिन्न कारणले गर्दा त्यहाँभित्र पनि त्यो अब लिडरसिपको क्राइसिस अलिकति त्यो ग्याप पनि छ। र अर्को कुरा चाहिँ के हो भने हामीले त्यसमा ध्यान दिएनौँ। र अर्को चाहिँ के हो भने फेरि हामीले नेगेटिभ ऊ पनि गऱ्यौँ। अब कहिलेकाहीँ अध्यागमनमा लाइन लाग्ने मैले हेरेँ कि तपाईँको चाहिँ हाम्रो के हो भने स्पेसले पनि साथ दिएन। हामी कहाँ धेरै लाग्ने होइन, त्यस्तो धेरै अस्वाभाविक बाहिर बस्दा नि बाहिर के हुन्छ भने तपाईँ जहाजबाट झर्नुहुन्छ, तपाईँ चाहिँ त्यो इमिग्रेसन पुग्न अर्को तपाईँको आधी घन्टा हिँड्नुपर्छ, अनि त्यसपछि त्यहीँभित्र पनि लाइन यत्रो मलाई घुमाएको घुमाई घुमाएको घुमाई गर्दाखेरि तपाईँलाई धेरै लाइन हिँडिरहनुहुन्छ, एकै ठाउँ उभिनु पर्दैन, लाइन बसेको कम फिल हुन्छ। हाम्रो त ग्रुप चाहिँ यहाँ झरेपछि एउटा आँगन जत्रो हाम्रो स्पेस पाएका छौँ, त्यो आँगन जत्रोमा एकैचोटि जहाज झरेपछि एकैचोटि मान्छे हुन्छ, फेरि खाली हुन्छ। त्यो कारणले गर्दा एकैछिन आधी घन्टा 45 मिनट कहिलेकाहीँ लाग्छ, एक घन्टा पनि लाग्छ, अब एक घन्टा अन्त पनि लाग्छ, फेरि नलाग्ने होइन। हाम्रो प्यासेन्स के हुँदो रहेछ भने त्यो नागरिक चाहिँ तपाईँको चाइना गयो अमेरिका गयो भने 1.5 घन्टा लाइन बस्यो भने पनि उसले चाहिँ त्यो किनभने हिँडिरहेको हुन्छ र हामी कहाँ लाइन बस्न मान्छेलाई एकदम गाह्रो हुन्छ। त्यो हाम्रो कल्चर पनि हो, किनभने हामी पसलमा नै लाइन बस्न सक्दैनौँ। म कहिलेकाहीँ विदेश जाँदा अचम्म लाग्छ, त्यो हाम्रो भाटभटेनी भने जस्तो त्यहाँ माटहरूमा किन्न जाँदाखेरि रेस्टुरेन्टमा खाना जाँदाखेरि पनि मैले आधी घन्टा 45 मिनट लाइन लाएर टेबलका लागि पालो कुरेको मैले नै कुरेको छु, तर म नेपालमा चाहिँ सक्दिनँ, किनभने कसैले नै कुर्दैन भन्ने भएको छ हामी कहाँ। हाम्रो कल्चरमा पनि समस्या छ, हाम्रो व्यवस्थापनमा त समस्या छ। अर्को कुरा के भयो भने हाम्रो इमिग्रेसनमा के हो भने हामी जम्मै भिसा चाहिँ हामीले त्यही भएर हामी अब ई भिसामा जाने, ग्लोबल पेमेन्टमा जाने भनेर हामीले गर्न खोजिरहेछौँ। तपाईँ यसो हेर्नुभयो भने तपाईँ बाहिर जान पऱ्यो, चाइना जान पऱ्यो, तपाईँ दुईचोटि एम्बेसी जानुहुन्छ, बुझाउन जानुहुन्छ, टाइम जोड्नुहोस् है। तपाईँलाई के फिल हुँदैन भने तपाईँ चाइना जान पऱ्यो, म त एकैछिन गएँ भन्नुहुन्छ, तर तपाईँले भिसा लिन पहिला जाँदाखेरि के गर्नुभएको छ, त्यहाँ जानुभएको छ, बाहिर गएर ल्याप्चे लाउनु भएको छ, एक दिन तपाईँको 3-3 घन्टा गएको छ, अनि बुझ्न जानुभएको छ अर्को 2-3 घन्टा गएको छ, अनि इमिग्रेसनमा जाँदा तपाईँ रोकिनु परेन, तपाईँले त्यो टाइम त बिर्सिनु भयो,
सबै प्रक्रिया त्यहीँ।
हाम्रो त के हो भने त्यसले गरेन नि त कहीँ, सबै मान्छे यहीँ आएपछि एयरपोर्टमा उत्तिखेरै भिसा लिएको, त्यो 2 घन्टा 4 घन्टा पनि त्यही हो नि त हाम्रो त।
हो।
त्यो कारणले गर्दा जम्मै हामीले यहाँ पाउँदाखेरि त उसले त 1 घन्टा धेरै 1 घन्टामा त सबै त पाएको त छ नि त। त्यसरी हामीले के भयो भने हाम्रो पनि एम्बेसीबाट भिसा लिएर आएको मान्छेलाई त त्यहाँको रोकिनु पर्दैन। अब भिसा नलिकन आउने मान्छेलाई के भयो भने हामीले यहीँ भिसा दिन्छौँ, फर्म भर्नु पऱ्यो उसले, त्यही भएर हामी यसलाई बाहिरैबाट इटिए बनाउने यो काममा अहिले लागेका हौँ। त्यसो हुँदाखेरि के भने फर्म भर्छन् कुनै पनि विदेशी आएपछि, अनि त्यसपछि ब्याङ्कमा गएर पैसा तिर्नु पऱ्यो, त्यो सबै के भयो भने अन्त भिसा लिएर गएको इमिग्रेसनसँग तुलना गऱ्यौँ कि हामीले। भिसा लिएर जाँदा त ती जम्मै काम गर्नु परेन। त्यसो हुँदाखेरि तपाईँ अरू कुनै देशको भिसा लिँदा तपाईँले यहाँ गरेको 4-5 दिन गरेको मेहनत बिर्सिनुभयो, त्यसलाई पनि त्यहीँ राखेर तपाईँलाई 5 घन्टा त्यहाँ लागेको भए तपाईँ फ्रस्ट्रेट हुनुहुन्थ्यो। अब हामी कहाँ एउटा के हो भने सबै मान्छेले अनराइभल पाउने भएको हुनाले त्यो कुनै कुनै पिक आवरमा अलिकति टाइम लाग्छ, त्यो हामीले स्वीकार्नुपर्छ। त्यसलाई हामीले फास्ट बनाउनलाई सुरु गरिरहेछौँ। अहिले पेमेन्ट पनि बाहिरबाट गर्न सक्ने कुराका लागि पनि हामीले यहीँ पनि अरू कार्ड पेमेन्टहरू गर्न सक्ने बिस्तारै इम्प्रुभ पनि गर्दैछौँ। तर यति भनेर मैले हाम्रो सर्भिस सुधार गर्नुपर्ने कुरालाई डिफेन्ड गर्न मिल्दैन, एकदमै छ। र तर यो अध्यागमन मात्रै होइन, तपाईँले भने जस्तो एयरपोर्ट व्यवस्थापनको समग्रतामा हामीले पुनरावलोकन गर्ने, त्यसको शैलीमा, त्यसको कोअर्डिनेसन मेकानिजममा, डाटा एक्सचेन्जमा, त्यसपछि गएर तपाईँको अरू हाम्रो बिहेभियरको पाटोमा, हाम्रो त्यो सबै चिजहरूमा हामीले सुधार गरेनौँ भने आजको दुनियाँमा हामीले तपाईँको हाम्रो हैसियतलाई माथि उठाउन चाहिँ सक्दैनौँ। त्यो कुरा म स्वीकार्छु।
अघि सरले के भन्नुभयो भने यो बाहिर जो विदेशमा नेपाल आएकोलाई हामीले विभिन्न चरणमा कडाइ पनि गरेका छौँ, कारबाही पनि गरेका छौँ भन्नुभयो। अस्ति त्यो जानकारी के अरे हामीले समाचारमा पढ्न पाएको थियौँ। यो कारबाही गरेकोमा चाहिँ अलिकति तुलनात्मक रूपमा हेर्दा बढी कस्तो मान्छेहरू कारबाहीमा परेका छन् र कुन मुलुकहरूबाट आएको बढी कारबाहीमा परेको छ
अहिले पछिल्लो समय अब तपाईँको अपराधका विभिन्न प्रकृति छन्। एउटा अध्यागमनसँग मात्रै सम्बन्धित अपराध हुन्छ, त्यो विशुद्ध अध्यागमनले ह्यान्डल गर्छ। अरू कतिपय फौजदारी अपराधहरू पनि हुन्छन्। अब त्यसमा पुलिसहरूले, नेपाल प्रहरीले समात्ने, अनुसन्धान गर्ने अथवा अरू निकायहरूले अनुसन्धान गर्ने एउटा हुन्छ। त्यसमा अरू विभिन्न खालका क्रिमिनल एक्टिभिटिजहरूमा विदेशीहरू संलग्न भएको देखिन्छ भने अध्यागमनको पर्सपेक्टिभबाट हेर्दा तपाईँको विदेशमा डिपोर्ट गरेको मान्छे अर्को पासपोर्ट बनाएर आउने, नक्कली पहिचान बदलेर आउने, यहाँ कारवाही गरेर नेपाल प्रवेश गर्न बन्देज लगाएको मान्छे अर्को राहदानी लिएर अथवा अरू पहिचान बदलेर आउने होइन। त्यसपछि गएर एउटा भिसा लिएर त्यो भिसा विपरीत पर्यटक भिसामा आउने, यहाँ अरू राजनीति गर्ने, धर्म प्रचार गर्ने, बिजनेस भिसा लिने, यहाँ चाहिँ तपाईँको अरू विभिन्न तस्करी अरू कामहरू गर्ने, पढ्न भिसा लिन्छ, स्कुल पुग्न कहाँ थाहा छैन, एउटा स्कुलमा गएर भर्ना भएको छ, त्यसपछि गएर ऊ कहाँ कहाँ डुलेको छ, अरू के के गरेको छ, को कसका लागि काम गरेको छ, अघि तपाईँले भने जस्तो हाम्रा संवेदनशीलताहरूमा उपरपो काम गरेको छ कि होइन, कतिपय संवेदनशील केन्द्रहरूमा अनावश्यक मान्छेहरूको चासो रहने, तपाईँको कहिलेकाहीँ डिप्लोमेटिक रूपमा पनि तपाईँले हेर्नुभयो भने कतिपय हाम्रो भूराजनीति हिसाबले संवेदनशील बिन्दुहरूमा धेरै मुभमेन्ट हुने, यसको पछाडि हामीले हेर्नुपर्ने, यसलाई हाम्रो मानसपटलमा राखेर नीति निर्माण गर्नुपर्ने, सतर्कता अपनाउनु पर्ने कुराहरू त छन्। त्यसो हुँदाखेरि र अब कन्ट्री वाइज रूपमा मैले अहिले त्यो पदमा बसेर एउटा महानिर्देशकले फलानु देशका मान्छे यस्ता छन् भन्न अलिकति गाह्रो हुन्छ। यदि तपाईँहरूले तथ्याङ्क ल्याउनु भयो भने, माग्नुभयो भने म कुन देशका कति भए भनेर तपाईँलाई दिन सक्छु, त्यसैको आधारमा तपाईँले विश्लेषण गर्नुहोला।
भनेको विषय भनेको कस्ता मान्छे चाहिँ कारबाहीमा परेका छन्?
कारबाहीमा अहिले परेको अघि मैले भने जस्ता यो नक्कली राहदानीहरू, भिसाहरू बनाउने, नेपालकै भिसा पनि फ्रड गर्ने, एउटा भिसामा आएर तपाईँको अरू विभिन्न अवैध कामहरूमा संलग्न हुने, एउटा प्रहरीले समातेर हामी कहाँ बुझाउने, उसले काम गर्ने एउटा छ, न्यायिक प्रक्रिया सकिएपछि हामी कहाँ आउँछन्, एउटा हामीले नै समातेका छौँ अहिले। तपाईँ अलि नयाँ पनि भयो, अलिकति चाहिँ यो इन्टेलिजेन्स प्रयोग गरेर चाहिँ कसैले पनि काम नगर्ने, हामी कहाँ त्यो शङ्कास्पद आधारमा नहेर्ने भएपछि हामीले चाहिँ अलिकति डेटाहरू एनालिसिस गरेर अलिकति इन्टेलिजेन्सलाई प्रयोग गरेर अहिले पछिल्लो समयमा हामीले के गरिरहेछौँ भने त्यो मुभमेन्टहरू, डेटाहरू, एउटा मान्छे 50औँ पटक आएको छ, अनि यस्तो गरिरहेछ भने त्यो राम्रो पनि यो फेरि राम्रै हिसाबले आएको रहेछ भने नेपाललाई माया गर्ने मान्छे त्यसलाई हामी प्रमोट पनि गर्नु पऱ्यो। शङ्कास्पद छ कि भनेर अहिले हामीले हेरेपछि पछिल्लो समय हामीले यो म आइसकेपछि पनि हामीले 200-300 त्यस्ता मान्छेहरू कति त हामीले विभिन्न ठाउँमा गएर आफै अध्यागमन नै गएर हामीले समातेका छौँ। 40-50 जना मान्छे त हामीले आफै समात्यौँ
यहाँनिर नि सर, जस्तो आजको एउटा चुनौती भनेको आतङ्कवाद पनि हो र हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो भूराजनीति भएको देश, जस्तो अब हामी कहाँ प्रहरीको पनि अब सिआइबी छ, विशेष ब्युरो छ, नेपाली सेनाको पनि आफ्नो छ इन्टेलिजेन्स।
हो।
हामी कहाँ त्यो आतङ्कवादको प्रयोग र हाम्रो भूमि प्रयोगको खतरा चाहिँ कति देख्नुहुन्छ?
अब तपाईँको चाहिँ अब अहिलेसम्म त्यस्तो खालको एकदमै इभिडेन्स हामी कहाँ देखिएका छैनन्, तर कतिपय ग्लोबल रिपोर्टहरूले तपाईँले भने जस्तो यसका सङ्केतहरू अथवा इङ्गित पनि गरेका छन्। त्यो हुनसक्छ, किनभने त्यसलाई हाम्रो ग्लोबल रूपमा हेर्नुहोस् तपाईँको टेन्सन छ, भारत र पाकिस्तानका बिचमा टेन्सन छ। यसो हेर्नुभयो भने भारत र चाइनाका बिचमा टेन्सन छ, भारत पाकिस्तान हुँदै भयो, अहिले बङ्गलादेश त्यसमा थपिएको छ। यसो हेर्नुभयो भने हाम्रो रिजनमा एकदमै स्ट्रेस छ। अलिकति यो यसमा नपरेको र कम स्ट्रेस भएको आन्तरिक रूपमा अरूको हाम्रो शासकीय शैलीको कुरा, राजनैतिक अस्थिरताका कुरा भए पनि अरू ठुलो तपाईँको चाहिँ त्यसमा नपरेको, तर ती सिम्टमहरू देखिएका छन्।
अझ यहाँ सरको कुरा चाहिँ यहाँ कहाँ खण्डित हुन्छ भने सर, अघि भन्नुभयो तपाईँको चाहिँ हाम्रो देश चाहिँ त्यो सर्च गऱ्यो भने त्यो खतरामा चाहिँ एकदमै नेपाल भेटिन्छ कि होइन, रिपोर्टहरूले पनि भन्छ एउटा कुरा।
म भन्छु
जस्तो अब धेरै त्यस्तो घटना त यति भएको छैन, एउटा चाहिँ त्यही प्लेन हाइज्याक भयो र ठुला त्यस्तो एकदम विस्फोट पनि केही भएको छैन, तर एकदमै त्यस्तो घटना नभए पनि हाम्रो चाहिँ त्यो रिपोर्टहरूमा चाहिँ एकदम किन हाम्रो देश कन्ट्री चाहिँ पर्छ?
त्यसमा दुईटा कुरा हुन्छन्। एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ यो जहिले पनि के हुन्छ भने यो ग्लोबल गभर्नेन्समा के हुन्छ भने शक्तिशाली राष्ट्रहरूले कमजोरहरूलाई यस्तो बनाउँछन्। यो तपाईँ 2019मा मलाई याद छ, संयुक्त राज्य अमेरिकाले एउटा ग्लोबल रिपोर्ट अन टेररिजम भन्ने निकाल्यो। त्यसमा इन्डियाको मोजाहिद्दिनहरूको गतिविधि नेपालसम्म छ, नेपालको इमिग्रेसन कन्ट्रोल कमजोर छ भनेर पढ्यो। अब त्यो निकाल्यो। त्यो नेपालले अमेरिकामा पनि तपाईँको ट्विन टावर आक्रमण भयो, त्यहाँ त झन् त्यत्रो चाहिँ मान्छेहरू मारे, त्यत्रो आतङ्कवादी गयो, तर तपाईँले लेख्न सक्नुहुन्न। यो ग्लोबल गभर्नेन्सको आजको तपाईँको यथार्थ हो। तपाईँले लेख्न सक्नुहुन्न नि फलानु देशमा, तपाईँले निकाल्न सक्नुहुन्छ नेपालले फलानु देशमा यो आतङ्कवादको हिसाबले यो 1 नम्बर जोखिममा छ, यो 2 नम्बर जोखिममा छ भनेर तपाईँले रेटिङ गर्न सक्नुहुन्न। यो ग्लोबल गभर्नेन्सको बाध्यता हो। हामी लिस्ट उसमा भएको कारणले गर्दा, तपाईँको चाहिँ पुछारमा भएका कारणले गर्दा कतिपय सन्दर्भहरू हामीले बेहोर्नु पर्नेछ र त्यसका लागि हामीले त्यसमा लाउडली हाम्रा इन्स्टिट्युसनहरू हामीले त्यही अनुसार बनाउने, हाम्रो पूर्वाधार त्यही अनुसार बनाएर जवाफ दिने हो। फेरि मुखले तेरा छ, तेरा पनि हुन्छ, तेरा नि बन्दुकले मान्छे मरेका छन् भनेर त भएन नि त। हामीले के हो भने यी कतिपय चिजहरूलाई नोटिसमा लिएर हाम्रो क्षमतालाई विस्तार गर्दै गएर हामीले हाम्रा मित्र राष्ट्रहरूसँग पनि हामीले भन्ने हो। इभिडेन्सका आधारमा हामीले यहाँ यहाँ करेक्सन गरेका छौँ, कहीँ तिमीसँग सूचना छ भने हामीलाई भन, तर यो यसरी चाहिँ रिपोर्टहरू मात्रै तपाईँको चाहिँ यो अनुमानका आधारमा रिपोर्टहरू प्रकाशन गर्नु भएन भनेर हामीले भन्ने एउटा डिप्लोमेटिक कुरा छ। अर्को चाहिँ अभियसली त्यो कुरा मैले आफैले पटक पटक भन्दै आएको छु, हामी जुन पोजिसनमा छौँ, ग्लोबल तपाईँको पावर स्ट्रक्चर जसरी सिफ्ट भइरहेको छ, रिजनल हाम्रो रिजनमा जसरी टेन्सनहरू बढिरहेका छन् र तपाईँको चाहिँ लडाइँ जुन पावरको ग्लोबल रिसोर्सको हिसाबले तपाईँको चाहिँ अब भनौँ न तपाईँको दोस्रो र चौथो इकोनोमी भइसके होइन चाइना र ऊ, अब तपाईँको अरू विभिन्न ग्लोबल स्ट्राटेजीहरू प्यारलली सुरु भएका छन्, त्यसमा हामी राजनीतिक रूपमा पनि विभाजित छौँ। फेरि कहिलेकाहीँ हेऱ्यौँ भने हामी त्यसमा त्यो स्पेसहरू हामीले क्रिएट, यी सबै सन्दर्भहरूलाई तपाईँले हामी पोलिटिकल्ली डिभाइडेड छौँ, बौद्धिक रूपमा डिभाइडेड छौँ, हामी शासकीय रूपमा ती सबै चिजहरूलाई एनालिसिस गर्ने, सँगै बसेर इन्स्टिट्युसनहरूका बिचमा स्ट्राटेजी डेभलप गर्ने कुरामा हामी कहीँ न कहीँ त्यो लेभलमा हामीले काम गर्न पर्याप्त काम नगरेको होइन, सकिरहेको छैनौँ। त्यसो हुँदाखेरि त्यो जोखिम छैन भने होइन, तर इभिडेन्स त्यस्तो अहिले ठुलो हामी अहिले नै त्यस्तो केही भन्ने होइन, तर भोलि त्यो खतरालाई हामीले आजैदेखि हुनसक्छ भनेर हामीले हाम्रो संयन्त्रहरूलाई बलियो बनाउने, हाम्रो सूचनालाई बलियो बनाउने र हामीले त्यसमा पर्याप्त सजगता लिएनौँ भने कुनै दिन हुनसक्छ।
सर तपाईँलाई यस्तो लाग्दैन जस्तो भदौ 23को कुरा नगरौँ, त्यो पोलिटिकल कुरा हो, त्यो गर्नेहरूलाई छोड्नु, तर 24मा चाहिँ आगजानी भयो, विध्वंस भयो होइन, त्यो अब को को कहाँ कहाँबाट आयो भन्ने मेसै भएन नि त विध्वंस गर्न। कतिपय हाम्रो नागरिक थियो होला, के होला कसो होला त्यो छोडिदिउँ, तर यो खालको हाम्रो चाहिँ ल्याकअपहरूले, कमजोरीहरूले पनि 24 जस्तोमा चाहिँ सहयोग चाहिँ पुगिरहेछ भन्ने लाग्दैन तपाईँलाई?
अब म यसो अब 23 र 24 यसमा म गइनँ। म एउटा सिभिल सर्भेन्ट भएको नाताले त्यसमा मेरा व्यक्तिगत रूपमा मेरा बुझाइहरू अवश्य हुन्छन्, म नागरिक पनि त हो नि, बुझाइहरू छन्, तर म त्यसमा गइनँ। म यसलाई सुरक्षाको पर्सपेक्टिभबाट के भन्छु भने अहिले 23 र 24 को कुरा मात्रै होइन, विगतदेखि पनि तपाईँको कतिपय आन्दोलनहरूमा भौतिक रूपमै विदेशीहरू सहभागी भएर हामीले समातेर डिपोर्ट गरेका घटना पनि छन् होइन। त्यसो हुँदाखेरि अब तपाईँको कहीँ न कहीँ यस्तो इन्ट्रेस्टहरूमा हाम्रो पनि त इन्ट्रेस्ट हुन्छ नि, हामीले त्यहाँ पेनिट्रेट गर्न सक्दैनौँ तर हाम्रो पनि इन्ट्रेस्ट हुन्छ कि भनेदेखि हाम्रो जस्तो देशमा इन्ट्रेस्टै हुँदैन होला, त्यस्ता चिजहरूमा कहीँ पनि थिएन होला भनेर म थियो भनेर दावा गर्ने ठाउँमा पनि छैन, हुँदैन भन्न सकिन्न। किनभने ग्लोबल इभिडेन्सले हामीले पनि संसारभरिको शासकीय कुराहरू, यो एक अर्का बिचको अन्तर सम्बन्ध, यी चिजहरू त हेरिरहेका छौँ नि। म प्रशासनमा बसेर लामो 20 वर्षभन्दा बढी काम गर्दाखेरि कतै न कतै यो चिजहरू मैले व्यक्तिगत रूपमा पनि अनुभव गरेको छु, डिप्लोमेटिक एरेनासँग काम गरेको छु। त्यसमा आजको अन्तर्निर्भर विश्वमा यी चिजहरू हुन्छन्। अब 24मा थियो कि थिएन, उसमा कति थियो, कुनै पार्टिकुलर घटनामा म प्रवेश गर्ने मेरो क्षेत्राधिकार पनि भएन, तर यस्ता चिजहरू हुँदैनन् भनेर म भन्दिनँ, हुन सक्छन् र कहीँ न कहीँ इभिडेन्सहरूले त्यतातिर इङ्गित चाहिँ गर्छन्।
यो अन्तिममा यहीसँग जोडेर के म जस्तो कि आजको यो जे फ्रस्ट्रेसन छ, जे हामीले भोगिरहेछौँ नि आज नयाँ पुस्तामा समाजमा जे फ्रस्ट्रेसन छ, तपाईँ जस्तो कि आज अध्यागमनको महानिर्देशक हुनुहुन्छ, उद्योग विभागको महानिर्देशकको रूपमा पनि काम गर्नुभयो, अनि प्रमुख जिल्ला अधिकारीको रूपमा पनि काम गर्नुभयो। अब तपाईँहरूलाई चाहिँ यहाँ तपाईँहरू चाहिँ स्थायी सरकार चाहिँ तपाईँहरू हो नि त। तर आजको यो राजनीतिक सत्तामाथिको फ्रस्ट्रेसन चाहिँ प्रमुख कारक तपाईँहरू हो जस्तो लाग्छ कि मलाई। किन भन्नुहुन्छ भने त्यहाँ एउटा खरदारले दुःख दिन्छ दिनभरि एउटा सेवाग्राहीलाई, त्यसले गएर गाली गर्छ मन्त्रीलाई, पार्टीलाई, केलाई केलाई, होइन। एउटा ट्राफिकले त्यहाँ दुःख दिन्छ, त्यसको फ्रस्ट्रेसन त्यो राज्यमा जान्छ। एउटा तपाईँको चाहिँ एउटा चाहिँ भन्सारमा चाहिँ एउटा चाहिँ सुब्बाले 500 घुस खान्छ, त्यसले को देख्छ? राज्य देख्छ, होइन। आजको यो सारा यो फ्रस्ट्रेसन, आजको यो सारा चिजमा चाहिँ तपाईँहरूको भूमिका कति छ भन्ने लाग्छ?
एकदमै छ। तर चाहिँ के हो भने मलाई यसमा हामीले जे डेलिभरी गऱ्यौँ पछिल्लो मैले जानेदेखि पनि होइन, त्यसमा नागरिकको सन्तुष्टि भएन, त्यो हामीले पर्याप्त डेलिभरी गरेनौँ, भ्यालु फर मनी पनि भएन, जे गर्न सकिन्थ्यो त्यो भएन, यसमा विवादै छैन। अब यसमा यसलाई अलिक महान रूपमा हेर्नुपर्छ। ब्युरोक्रेसी जिम्मेवार थियो कि थिएन भन्नुहुन्छ भने अफकोर्स जिम्मेवार थियो, तर यो ब्युरोक्रेसी भनेको कस्तो हो भने हामी यसलाई कटिङ एज भन्छौँ, यो ह्यान्ड्स हो, टेन्टाकल्स हो सरकारको। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको यो हतियारलाई चाहिँ तपाईँको जसरी काट्न लाउनु भयो त्यसरी काट्छ। अब हामीले यो पछिल्लो समय कस्तो स्ट्रक्चर बनायौँ त, काम गर्ने मान्छेहरूलाई हामीले कति प्रोत्साहित गऱ्यौँ, दण्ड पुरस्कारलाई त्यो फेरि त्यसलाई तपाईँको त्यसलाई चाहिँ ऱ्यासनल प्रयोग गऱ्यौँ कि गरेनौँ। जब राज्यले दण्ड र पुरस्कारको ऱ्यासनल डिस्ट्रिब्युसन गर्न सक्यो, कामको आधारमा मान्छेहरूको मूल्याङ्कन हुन छोड्यो, तपाईँले भने जस्ता कुराहरूले कतै न कतै इन्सेन्टिभ स्ट्रक्चर अर्कै रूपमा क्रिएट गर्यो भने तपाईँको चाहिँ कहिलेकाहीँ यो गोलचक्कर क्रिएट हुन्छ। अब ब्युरोक्रेसी अफकोर्स यसको जिम्मेवार छ, तर त्योभन्दा बढी जिम्मेवार चाहिँ तपाईँले भने जस्तो के हो भने यसलाई चलाउने, जसले काम गर्छ त्यसलाई निरुत्साहित गर्ने, जसले के अरे प्रोत्साहित गर्ने, जसले काम गर्दैन त्यसलाई निरुत्साहित गर्ने, त्यसरी चाहिँ राजनीतिक सत्ताले काम गर्नुपर्ने त्यो अपेक्षा गरिन्छ। प्रशासन र राजनीतिको सम्बन्ध र सीमा भनेर त हामी पढेर अध्ययन गरेर संसारभरिको हेरेर डिबेट छन् नि त। त्यो हुँदाखेरि राजनीति र प्रशासनको सम्बन्ध र सीमै छुट्टिएन हामी कहाँ। के भयो भने कहाँ सीमा हो, कहाँ कहाँ गएपछि सकिने हो भन्ने पनि भएन। पछिल्लो समय यी यसरी मिसमास भयो कि त्यसले तपाईँको डिसेन्ट तरिकाले काम गर्ने वातावरण पनि बनेन। अब तपाईँले भन्न सक्नुहुन्छ त्यो यसरी चाहिँ सबै ब्युरोक्रेसी एक मत भएर त्यसलाई सुधारे, पोलिटिक्सलाई पनि सुधार्न सक्थ्यो भन्ने पनि भन्न सक्नुहुन्छ। अब त्यसमा म अहिले जान्न, डिबेट गर्न सकिन्छ, तर म एज अ एउटा निजामती सेवाको माथिल्लै तहमा पुगेको एउटा प्रशासकको नाताले हामीले जुन रूपमा सर्भिस डेलिभरी गर्नुपर्ने हो त्यसमा हामी चुकेकै हो।
म यहाँ तपाईँलाई एउटा
समग्रमा हामीले जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेको हो। त्यो कुरा स्वीकार गर्नलाई हामी यदि स्वीकार गरेनौँ भने त अहिले हामीले गरेको पर्फेक्ट थियो, हामी एकदमै राम्रा थियौँ भन्ने हो नि त। मैले स्वीकार गरिनँ भन्नुको अर्थ म एकदमै राम्रो थिएँ, हामीले एकदमै राम्रो गऱ्यौँ भनेर हामीले दावा गऱ्यौँ भने त हिजो जे गरेका थियौँ त्यही राम्रो हो भन्नु पर्यो।
मैले यहाँ तपाईँलाई जोड्न खोजेको नि, अघि हामीले यहाँ कनेक्ट गर्न खोजेको, तपाईँ महानिर्देशक हुनुहुन्छ, यो पदभन्दा के अरे ओहदा सहसचिव हुनुहुन्छ, महानिर्देशक हुनुहुन्छ।
अघि तपाईँले त्यो अध्यागमनमा गरेको सुधारको प्रयत्नको तपाईँको हामीले सुन्दा राम्रो लाग्यो। त्यो कहिलेसम्म जान्छ फेरि पनि थाहा छैन। तपाईँ गएपछि फेरि अर्को चेन्ज पनि भइहाल्छ, त्यो हामीले देखेकै छौँ यो देशलाई। भनेको यो एकजना अधिकारीले भनेको उच्च अधिकारीले साँच्चै मनैदेखि सुधार गर्दा त सुध्रिने रहेछ नि त। आखिरी तपाईँलाई त्यहाँ पनि अब्स्टाकल त थियो होला त, मन्त्री थिए, के थिए, सारा थिए, भनेको सबै तपाईँ सबै यो मुलुकको सचिवले, सहसचिवहरूले, अधिकृतहरूले भने देश त परिवर्तन हुँदो रहेछ।
त्यो
एकजनाले चाहना कति परिवर्तन गर्न सकिन्छ? तपाईँको अनुभवले के भन्छ?
अब यस्तो हो, तपाईँले भनेको हरेक ठाउँमा अनेस्टली काम गर्दा केही न केही नतिजा दिन सकिन्छ, त्यो मलाई पनि लाग्छ। तर अब त्यो के हो भने त्यो पर्याप्त एउटा एउटा व्यक्ति कहीँ अनेस्ट हुन्छ भनेर परिकल्पना गर्ने होइन कि व्यक्ति राम्रा खोजेर संसारका कुनै पनि मुलुक बनेका छैनन्। लिडरसिप राम्रो खोजिन्छ र प्रणाली बनाउने हो। व्यक्ति व्यक्ति राम्रा खोजेर राम्रा बनाउँछु भनेर बनाउने हो भने व्यक्तिले नराम्रो पनि गर्न सक्छ भनेर संस्थाहरू बनाएको, विधि बनाएको, पद्धति बनाएको, मूल्याङ्कन गरेको, ती सबैलाई हामीले फेयरली प्रयोग गर्ने हो भने के हो भने प्रणालीले काम गर्छ। गलत व्यक्ति भए पनि आइहाल्यो भने पनि उसले त्यो प्रणालीले त्यसलाई के गर्छ भने त्यसलाई रोक्छ र त्यो इन्सेन्टिभ स्ट्रक्चरले त्यसलाई राम्रो काम गर्नतिर प्रोत्साहन।
हाम्रो समस्या चाहिँ त्यसो भए प्रणाली नै हो। तपाईँको
ती होइन, ती सबै हो। र हामी मैले अघि पनि भने यसमा धेरै हेर्नुपर्छ। एउटा त हामीले त्यो इकोसिस्टमै के भयो भने पछिल्लो समय कतै न कतै हामीले हरेकतिरबाट मैले एउटा के भन्ने गरेको छु भने मैले एउटा त्रिकोण बनाएको थिएँ। म ब्युरोक्रेसीलाई म अब तपाईँलाई लास्टमा मेरो समयको पनि ऊ छ, म तपाईँलाई भनौँ पहिलो कुरा म एउटा भन्छु तपाईँलाई, हामी कहाँ के समस्या हो भन्दा पहिला व्यक्ति नै समाजमा हाम्रो शिक्षा स्वास्थ्य के अरे मान्छे कसरी हुर्काउँछ, कसरी प्यारेन्टिङ गर्छौँ भनेर एउटा मान्छे ग्रेजुएट भएको मान्छे अफिसर भएर आउँछ। त्यो एकदमै डिसेन्ट भएर आयो, हाम्रो पूर्वीय मूल्य मान्यताले भने जस्तो एकदमै अनुशासित भएर आयो भने त रामराज्य जस्तै भइगयो नि त। त्यसका लागि त के अरे कोही पुलिस पनि चाहिएन, संस्था पनि चाहिएन, कानुन पनि चाहिएन। तर त्यस्तो त सम्भव हुँदैन समाजमा। अब तिनै मध्येबाट हामीले छानेर राम्रा भनेका मान्छे परीक्षा लिएर हामी तपाईँको सार्वजनिक सेवामा आउँछौँ। त्यहाँ आएपछि के हो भने त्यो सबै राम्रा आए त त्यहाँ पनि संस्था किन चाहिन्थ्यो र? सबै राम्रा आउन सम्भव हुँदैन भनेर त्यहाँ संस्था इन्स्टिट्युसनहरू बनेका छन्। इन्स्टिट्युसन भनेको कार्यालय छ, त्यहाँ हाकिम छ, दर्जा छ, त्यहाँ कार्य सम्पादन मूल्याङ्कन छ, कसले राम्रो कसले नराम्रो गर्छ, दण्ड र पुरस्कारका व्यवस्था छन्, जागिर खोज्ने पनि सम्मका व्यवस्था छन्, अनि त्यहाँ राम्रो गर्नेलाई पुरस्कार दिने कुरा छन्, त्यहाँ तकमा पनि हामी दिन्छौँ होइन, अरू विभिन्न खालका कानुनहरू छन्, दण्ड गर्नेलाई तपाईँको ओभरसाइटदेखि मलेप, अख्तियार, अनुसन्धान अदालत जस्ता निकायहरू पनि छन्। भनेपछि एउटा संस्था, बृहत् संस्था छ। अब त्यो संस्थामा भित्र के हुन्छ भने त्यो गलत व्यक्ति आयो भने पनि त्यसले राम्रो गरे मात्रै मेरो प्रमोसन हुन्छ, राम्रो गरे मात्रै मेरो जिम्मेवारी बढ्छ, राम्रो गर्दा मात्रै म तपाईँको मलाई पोलिटिक्सले विश्वास गर्छ, नागरिकले विश्वास गर्छ, मैले राम्रो जिम्मेवारी पाउँछु, मैले पुरस्कार पाउँछु, मैले तकमा पाउँछु भन्ने भयो भने के हुन्छ, नराम्रो गर्ने, नराम्रो गर्यो भने मलाई कारवाही हुन्छ भन्यो भने त्यो मान्छे के हुन्छ, राम्रो गर्न प्रोत्साहन हुन्छ। अब हामीले यो भट्टीलाई बिगार्यौँ, यो इन्स्टिट्युसनहरू हाम्रा बिग्रेका छन्। यहाँ अहिले मैले भने जस्तो नहुन सक्छ, कम भयो यो, कहिलेकाहीँ नराम्रो मान्छेहरूले पनि बढी अवसर पाउने अथवा दण्ड पुरस्कार त्यसलाई हामीले न्यायोचित वितरण गर्न सकेनौँ, एउटा कुरा भयो। अब कहिलेकाहीँ यो भट्टी मैले जुन भन्ने गरेको इन्स्टिट्युसनल मेकानिजमभित्र पनि कहिलेकाहीँ यहाँ भने जस्तो भएन भने यतापट्टि तपाईँहरू जस्ता नागरिक समाज, मिडिया, हाम्रो पोलिटिकल सेक्टर अथवा हाम्रो इकोनोमी, त्यो एउटा बृहत्तर सेक्टर छ, त्यसले वाचडगको काम गर्छ। अब हामी कहाँ त्यसले पनि वाचडगको काम गर्दैन, कहिलेकाहीँ उसका आफ्ना स्वार्थ पुरा गर्नु भने सबभन्दा राम्रो मान्छेलाई सबभन्दा धेरै खेद्छ। भनेपछि यसलाई एउटा ठुलो इकोसिस्टममा हामीले नहेरिकन एउटा एउटा मान्छेमा हेरेर हामीले समाधान खोज्न सक्दैनौँ। तर म तपाईँसँग के स्वीकार्ने कुरामा ऊ छैन भने हामी निजामती प्रशासनले अथवा हामी सार्वजनिक राष्ट्र सेवकहरूले तपाईँको चाहिँ जुन रूपमा हामीले डेलिभरी दिनुपर्ने हो त्यो नसकेकै कारणले नागरिकमा फ्रस्ट्रेसन आएको हो, त्यसको एउटा ठुलो अंशियार हामी हो, हामी सच्चिनुपर्छ भन्ने कुरामा धेरै डिबेट गर्नु चाहिँ पर्दैन।
तपाईँलाई अघि ठ्याक्कै तपाईँले यो भनिराख्दा मलाई एउटा फिल्मको याद आयो। दिपक राजगिरी र दिपा श्रीनरले एउटा फिल्म बनाएको छ, छक्का पन्जा पाँच कति हो भनेको।
मैले पनि हेरेँ तपाईँको छक्का पन्जा।
यो चाहिँ हाम्रो चाहिँ संरचनाहरू, मान्छेहरू, समाज यस्तो भयो कि जसलाई चाहिँ राम्रो गर्नै दिँदैन। जस्तो कि विभिन्न निकायले कुनै एउटा चाहिँ कार्यालय प्रमुखलाई घुस दिन्छ, ऊ भनेको घुस अफर गर्छ, के गर्छ, सारा गर्छ, त्यसले खाइदिएन र उसको नाजायज काम गर्दैन भने उसलाई नै उसको झनै अर्को न्यारेसन खराब बनाइदिन्छ, उसको दानवीकरण गरिदिन्छ। त्यो समस्या पनि हामी कहाँ छ भन्न खोज्नु भएको।
यस्तो हो, मैले यसलाई पार्टिकुलर होइन, मैले ओभरअल इन्सेन्टिभ स्ट्रक्चरको कुरा गरेँ।
त्यो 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 समस्या चाहिँ कति हो? त्यो
त्यसो हुँदाखेरि अब त्यो चाहिँ पछिल्लो समयमा त्यो चुनौतीपूर्ण नै छ।
भनेको हाम्रो समाजले राम्रो हुन चाहिँ दिन्छ कि दिँदैन भनेको त्यो फिल्मको जस्तो।
तपाईँले राम्रो बन्छु भन्दा राम्रो बन्न दिँदैन भनेर अरूलाई दोष दिएर म बिग्रेँ भन्न त त्यो स्ट्रङ डिटर्मिनेसन हुँदाखेरि त्यसको प्रभाव कम हुन्छ। तर चाहिँ सबैको एउटै लेभलको स्ट्रङ डिटर्मिनेसन हुन्छ, सबै मान्छेले त्यो अपेक्षा गर्न पनि सकिँदैन। त्यही भएका कारणले प्रणालीहरू बनाइएको हो कि हामीले के बुझ्नु पऱ्यो, प्रणाली किन बनाएका हुन् त नि, सबै व्यक्ति व्यक्तिलाई राम्रो बनाएर सकिँदैन कि संस्थाहरू राम्रो बनाउने प्रणाली राम्रो बनाएपछि खराब व्यक्ति पनि राम्रो हुन कर लाग्छ अथवा पाखा लाग्छ कि। त्यो हिसाबले मैले भनेको, तपाईँले भने जस्तो ओभरअलमा हाम्रो इकोसिस्टम, तर त्यसको सेन्टरमा चाहिँ जहिले पनि राजनीति र प्रशासनै हुन्छ। अरूलाई दुःख दिएर अरूलाई दोष दिएर हामी उम्कन चाहिँ सक्दैनौँ। त्यसो हुँदा हामीले आमूल रूपमा रिस्ट्रक्चरिङ गर्ने, तपाईँको सुधार गर्नुपर्ने कुरालाई स्वीकार गर्नुपर्छ। यसमा मलाई स्वीकार गर्न कुनै लज्जाबोध छैन। तपाईँको स्वीकार गरेर नै हामी जब स्वीकार गरेर हामी रिफर्म हामीले हामीभित्रैबाट सुरु गर्नुपर्छ भन्ने हामीलाई बोध भयो भने नै हामीले सुधारको यात्रा सुरु गर्न सक्छौँ। त्यसो हुँदाखेरि म त्यसमा तपाईँसँग धेरै डिबेट गर्ने पक्षमा छैन।
यो चाहिँ कस्तो हुँदो रहेछ भने अब यो यस्तो खालको विषय चाहिँ हामी कहाँ चाहिँ कस्तो छ भने हाम्रो यस्तो बहसहरू पनि क्या एकदमै बढी पोलिटिकल हुन्छ नि, बातको के को आरोप प्रत्यारोप। तर यो खालको अलिकति संवाद चाहिँ हामी कहाँ कम हुन्छ नि त। यो सुधारको अघि जस्तो एयरपोर्टको कुरा गर्दै गर्दा पनि अब धेरै समस्या रहेछ नि त। जस्तो एउटा अन्तिममा मैले तपाईँलाई सोध्न खोजेको, अब करप्सनको कुरा गरौँ नि त होइन, जस्तो प्रहरीको कर्मचारीको सबैको भनौँ न, जस्तो डिएसपी भएपछि प्रहरीमा अधिकांशले काठमाडौँमा घर हानिदिइहाल्छ, बनाउँछ। अधिकृत पनि उपसचिव तह पुगेपछि चाहिँ राम्रो घर बनाएकै हुन्छ, राम्रै कलेजमा चाहिँ बालबच्चा स्कुलमा पढाइराखेको हुन्छ। तर त्यो तलबको हिसाब गऱ्यो भने त त्यसको त त्यो पुरै जागिर खाइसक्दा पनि त्यो सक्दैन नि त। यो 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 चित्र यो भयो, यसले उत्पन्न गर्ने समस्या त छँदैछ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
मैले अघि भनेकै कुरा हो।
तलब बढाउने कि अथवा के गर्ने कि?
अघि यसमा मल्टिपल इन्टरभेन्सन, एउटा मात्रै कुरा होइन। त्यो इकोसिस्टमलाई हामीले बदल्यौँ भने अघि मैले भने जस्तो त्यो भिक्सियस साइकललाई हामीले भर्सुअस साइकलमा बदल्न चाहिँ सक्छौँ। त्यसमा तपाईँले भने जस्तो पहिलो कुरा त के हो भने ती इन्स्टिट्युसनहरूमा हामीले त्यो प्रणालीलाई बदल्नु पर्यो, त्यो रिभर्समा हिँडेको छ त्यसलाई अगाडि ल्याउनु पर्यो। र जब हाम्रो प्रोत्साहन प्रणालीले मान्छेलाई राम्रो गर्न प्रोत्साहन गर्छ त्यसपछि यसले एउटा गति लिन्छ, टेकअप गर्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ तपाईँको अघि यहाँले भनिहाल्नुभयो त्यो इन्सेन्टिभ स्ट्रक्चरभित्र तपाईँको त्यहाँ पर्याप्त सेवा सुविधा दिनेदेखि लिएर गएर राम्रो मूल्याङ्कन गर्ने, काम गर्नेहरूलाई प्रोत्साहन गर्ने, त्यसको डेमोन्स्ट्रेसन इफेक्ट हुन्छ। त्यसपछि गएर त्यसलाई ओभरसाइट गर्ने मेकानिजमहरूलाई स्ट्रेन्थनिङ गर्ने होइन। अब यसमा एउटा अलि लार्जर पर्सपेक्टिभमा हामीले हेर्नुपर्छ। त्यसो हुँदाखेरि फेरि हामीले के एउटा बहस पनि के गर्नु हुँदैन भने एकदम झ्याउरे कर्मचारी तपाईँले भने जस्तो पढ्नु, त्यस्तो हामीले कहिलेकाहीँ के डिबेट गरेको देख्छु भने मैले एकजना पूर्व प्रशासकले चाहिँ एउटा टेलिभिजन बहसमा अघिल्लोचोटि कर्मचारीहरूले स्मार्ट हुनु पऱ्यो, विदेशीसँग नेगोसिएसन गर्दा पनि अल्ल सकेनन् भनेपछि हाम्रो टाई लाएर पनि हिँड्दैनन्, 2-4 हजार खर्च हुन्छ त, अलि राम्रो कोट लाउने, राम्रो टाई लाउने, अलि प्रेजेन्ट हुँदा पनि यस्तो हुनु पऱ्यो नि अफिसर, हाम्रा कर्मचारी लुते भए त्यो हुनुपर्छ भनेर भन्नुभयो उहाँले। अनि अर्को कहीँ गएपछि फेरि त्यहाँ स्मार्ट किन धेरै स्मार्ट भएका यिनले राम्रो ठाउँ पढाउँछन् भनेपछि फेरि अनि उहाँले के भन्नुभयो भने उहाँले नै मैले सुनेको छु कि, अनि उहाँले नै के भन्नुहुन्थ्यो भने म त घर जाँदाखेरि चाहिँ चिउरा लिएर गएर अफिसमा खान्थेँ, मैले त सर्ट पनि वर्षमा 2 जोडीभन्दा सिलाइनँ, कहिल्यै तडक भडक गरिनँ भनेको। त्यसो हुँदाखेरि यसको उत्तर तपाईँले जसले जस्तो प्रश्न गर्छ त्यस्तो उत्तरबाट मात्रै हुँदैन। यसलाई लार्जर पर्सपेक्टिभमा हामीले सिस्टमिक रिफर्ममा नगइकन तपाईँको एउटा कुनै पपुलिजमले मात्रै यसलाई समाधान हामी गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि करप्सन ग्लोबल फेनोमेनम हो। यसलाई न्यूनीकरण गर्नका लागि हामीले मल्टिपल रूपमा तपाईँको अघि भने जस्तो त्यो इन्सेन्टिभ स्ट्रक्चरले मान्छेलाई त्यसलाई त्यो निरुत्साहित गर्नु पर्यो। त्यसमा समाजदेखि नै हामीले कस्तो शिक्षा दिन्छौँ होइन, अनि त्यसपछि गएर हाम्रा नैतिक मूल्य मान्यताहरू किन क्षय भए, यहाँ मात्रै होइन, त्यो तपाईँ ब्युरोक्रेसीमा राम्रो खोज्नुभयो, समाजमा तपाईँले प्रश्न गर्नु भएन, समाजमा त्यही समाजको आउने हो नि त। समाजमा तपाईँको व्रतबन्ध गर्दा हिजो मान्छेलाई के गर्ने, व्रतको बन्द भनेर हामी सिकाउँथ्यौँ। ए अहिले रक्सी मासु कसले धेरै खुवाउँछ भनेर हामी समाजमा प्रतिस्पर्धा गर्न थाल्यौँ। बिहा व्रतबन्ध तपाईँको समाजमा तपाईँ निजामती मात्रै तपाईँले देख्नुभयो, प्रश्न गर्नुभयो, अथवा प्रहरीको मात्रै अघि प्रश्न गर्नुभयो, समाजका अरू भनेपछि यो त यो कस्तो हो भने होलिस्टिक रूपमा तपाईँको हाम्रा सामाजिक मूल्यहरू कसरी स्खलन भयो त्यसमा हामीले काम गर्नु पर्यो। अब त्यसपछि गएर हामी अब सार्वजनिक सेवाभित्र भएका विधि कानुन संस्थाहरूले किन काम गरेनन्, अघि संस्था भनेर मैले जुन भने त्यसले प्रपर जे अब्जेक्टिभ हो त्यो अनुसार काम गर्न थाल्यो। त्योभन्दा बाहिर बसेका ओभरसाइट गर्ने एजेन्सीहरूले त्यसलाई राम्रोसँग गरे। अब यो नागरिक दबाब अनि त्यसपछि गएर संस्थाहरूलाई हामीले रिबिल्ड गऱ्यौँ भने यो काम यो कम पनि हुन्छ, नागरिक सन्तुष्टि पनि बढ्छ, हाम्रो क्रेडिबिलिटी पनि बढ्छ। तपाईँसँग मैले निर्धक्कसँग भएर आएर अघि भने जस्तो तपाईँको त्यसलाई गौरवका साथ भन्न सक्ने वातावरण पनि बन्छ होला भन्ने मलाई लाग्छ।
अब यो कुरा गरिराख्दा चाहिँ कस्तो हुने रहेछ भने, जस्तो हजुर चाहिँ उद्योग विभागको पनि डिजी हुनुहुन्थ्यो नि त, जस्तो हाम्रो चाहिँ कस्तो छ भने युवाहरू उद्योग खोल्ने मन छ, उद्योगको कुरा गर्छ, उद्यमको कुरा गर्छ, तर त्यो उद्योगको बेसिक प्रक्रिया हामीलाई थाहा हुँदैन कि त्यो सम्बन्धी छुट्टै अरू 2 घन्टाको पडकास्ट गर्न सकिने रहेछ। फेरि पनि यो चाहिँ जरुरी रहेछ। अब यो यसको लागि समय दिनुभयो सरलाई धन्यवाद।
ल, तपाईँलाई पनि धेरै एउटा लामो यो खास गरेर अध्यागमन र समग्र सार्वजनिक सेवासँग सम्बन्धित भएर खुलस्त कुरा गर्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई र तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।